नमस्कार सबैजनालाई, this is me Sajan Shrestha र म आउँदैछु अस्ट्रेलिया सिडनी यही 12 जनवरीमा माया लाउन्जमा स्ट्यान्डअप कमेडी सो लिएर र मसँग आउँदै हुनुहुन्छ सुजन जिम्बा, प्रणेश गौतम र लेखमणि त्रिताल। उहाँहरू दुईजना चाहिँ वहीँ अस्ट्रेलियामै हुनुहुन्छ, हामी दुईजना चाहिँ आउँदैछौँ। सो तपाईँहरूले पनि अब टिकट किनेर हाम्रो सोमा आइदिनु पर्यो। तल डिस्क्रिप्सनमा लिङ्क छ टिकटको, त्यहाँ गएर टिकट किनिदिनु होला, आइदिनु होला माया लाउन्जमा अनि रमाइलो गर्नुपर्छ, हाँस्नुपर्छ। यसले नि हँसाउला र यो हाँस्नेले हँसाउला र भनेर सोचिरहनु भयो होला है। सबैलाई म गलत प्रुभ गर्छु कि आउनु है माया लाउन्जमा। ल,
के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल प्लेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
Aksh Food, Kodoko Biscuits र Cookies, a Nepali product for the Nepali people.
MacCoffee for every joyful moment.
I am beauty for life. I match to everyone's DNA. From top of your head to the bottom of your toes, we build passion.
खासमा त्यसकै प्रमोसनको लागि पनि आयो म। मस्ट्याङ हालिदिएको नि, गाह्रो छ तर होइन, अब मैले पनि त्यहीँ लगेर खिचिदिएको होइन।
सबै दुबईमा खिचेको चिज सबै फास्ट एन्ड फ्युरियसको कपी त्यसमा त।
त्यही।
भाइलाई त खिच्न हतार भइसकेको थियो होला नि त।
खिच्न होइन, 9 नम्बर प्रदेश होला त्यो। 8
डिस लेख्नु भयो जस्तो लाग्छ क्या।
हो र? डिस लेख्नु। म बसेको गाउँमा त रोडै थिएन क्या। र
साइबरवाला साइको हुन्थ्यो अहिले मेरो क्याम्पबाट ह्याक गरेर आँट्यो भनेर।
आस हसल छ नि जिन्दगीमा।
है?
त्यही भएर त यस्तो मसल छ।
ओ
पहिला हसल छ होइन, स्टुडियो खोज्न गएको फोटो स्टुडियोमा लगिदिरहेको क्या। अटो ट्युन हाल्ने होइन कि अटो ट्युनमा गीत हालेर ल्याउनु पर्छ क्या चोपालेर एकचोटि। पढाइ भने त्यस्तै हो, गोली मार्ने होइन, 12 पछि त्यही हो। यस हामी चाहिँ युएसको कुरा युएसलाई सुनाइरहेको छ, मनोज बनाएको छ होइन। ट्रान्सफर ल थाहा थिएन त के भइरहेछ ल, जसको कम आयो।
रिसाबाट पैसा निकाल्नु मिल्थ्यो। के भइरहेछ यार, म त लास्ट टाढा वान एक्स बेट आउनुभन्दाको वान एक्स बेट रहेछ नि त्यो त पहिला।
त्यो पहिला हो नि त्यस्तो मर्चेन्ट
स्वामी डीसँग कहिले काहीँ झुकिन्छ होला मान्छेहरू।
टाउकोभन्दा माथि गइसक्यो। त्यही हो, त्यही हो।
कन्सर्टमा झर्सर पऱ्यो भने टेन्सन हुन्छ नि त।
होइन होइन, त्यस्तो होइन, मान्छे
आर्टिस्ट छैन मा स्टेजमा त भारतमा गएर आची खानु पनि भनेको छ नि त।
त हो। ए त्यो मन्त्रीज्यू भनेर भनेपछि त अनि बुझ्ने र भने होइन मलाई।
न चुरोट खान्छ न रक्सी खान्छ यार, जिम जाने ऱ्यापर हो यहाँ।
ठिकै छ अब न।
यो ब्रो कमेडीमा नि त्यही छ क्या मा, कसम ल।
त्यही हो। कहाँ यो हो ए होइन कहाँ हुने राजेश हमाल।
हमको पैसा क्यों नहीं दे रहा है? त्यसरी म त ट्रकको पछाडि झुन्डेर आउने कि भनेर। त्यता गल्ली में अभी लिखता हूँ प्लेन में भनेर।
ए
Hello everybody, welcome to Malko App presents The Last Question. Beverage partner Mac Coffee, food partner Arks Food अनि beauty partner New Look. Okay brother, welcome to my show brother.
एकदमै धन्यवाद है,
So good to invite you in my show यार।
एकदम धन्यवाद। मलाई पनि कहिले आउँ कहिले आउँ जस्तो भइरहेको थियो ठ्याक्कै।
कसम।
हो होइन, म तपाईँको पहिलेदेखिबाट चाहिँ हुन्छ नि हेरिरहेको हुन्छु कि सबै कुरा बच्चैदेखि त कहाँ हुनु,
Thank you so much यार। बच्चैदेखि त होइन, नर्मली मैले तपाईँको बच्चैदेखि हेरेर आएर।
बच्चैदेखि हेरेर, बच्चा चाहिँ होइन अलिकति ठुलै भएदेखिबाट हेरिरहेको हो तपाईँको।
हो, thank you so much brother यार। हजुरको पनि I'm great fan.
Thank you so much. तपाईँको पहिला स्ट्यान्डअप कमेडीहरू होइन, म हेरिहाल्छु नि हल्का, त्यो ऱ्यापसँग मिल्छ क्या तपाईँहरूको कुराहरू पनि।
ए हेर्नुहुन्छ स्ट्यान्डअप पनि मेरो? हो है स्ट्यान्डअप।
स्ट्यान्डअपमा हानिने पन्चहरू होइन, त्यहाँबाट अलिकति चाहिँ माइन्ड गेमै हो नि त्यो पनि त, अनि त्यही भएर हेरिरहेको हुन्छु म।
है, thank you so much brother यार, appreciated a lot यार।
Thank you so much. ल
के भइरहेछ यार अरू नयाँ नौलो यार?
नयाँ नौलो भनेको त्यही अहिले म्युजिक गरिरहेको छु।
अक्खा छ आएछ।
त्यही म्युजिकै हो सधैँ। अक्खा छ आएको छ, सबैजनाले हेरिदिनु होला।
खासमा त्यसकै प्रमोसनको लागि पनि आयो म।
नत्र नआउने।
होइन होइन होइन, आउँथेँ होइन, मलाई एकदमै मन परिरहेको थियो यो सो, पहिल्यैदेखिबाट हेरिरहेको होइन। तपाईँको फर्स्ट एपिसोडबाटै नै हेरिरहेको होला मैले सायद।
Thank you so much brother yeah.
Thank you so much, यस्तो राम्रो सो ल्याइदिनु भयो।
अनि अखा छ भर्खर रिलिज भयो हिजो कि कहिले? हिजो अस्ति रिलिज भयो।
अस्ति रिलिज भएको छ।
दुबईमा खिच्नु भएको रहेछ होइन?
हजुर, दुबईमा गएको बेलामा यसो पारेर मस्ट्याङ हालिदिएको नि, गाह्रो छ तर होइन, त्यहाँ हाफ डेजर्टमा गएर खिचियो होइन।
मस्ताङ सस्ताङ राखेर पुरै।
अनि मस्ट्याङहरू लगेर त्यो अलिअलि कस्तो भन्दाखेरि कति मान्छेहरूले कपी सपी पनि भनिरहेको छ कि यो कुरालाई चाहिँ, खोइ के के भिडियोहरूसँग कपी भन्दा रहेछ होइन।
के को कपी? त्यो त अब काहीँ न काहीँ न काहीँ त मिलिहाल्छ नि होइन र भनेको।
कहीँ अब त्यो सबैजनाले लगेर होइन, अब मस्ट्याङ लगेर लिपसिङ गर्ने होइन, अनि राम्रोसँग ड्रोनहरू उडाउन पाउने भनेको नै अब तपाईँको हाफ डेजर्टमै हो क्या। अनि सबैजनाले त्यहीँ लगेर गर्दा रहेछ कि डिभाइनहरूले होइन, अनि सबैजनाले चाहिँ त्यहीँ लगेर खिच्ने रहेछ।
ए हो र?
अब मैले पनि त्यहीँ लगेर खिच्दियो होइन। अब मान्छेहरूलाई चाहिँ के लाग्यो भन्दाखेरि होइन, अब कपी जस्तो लाग्दो रहेछ, ठिकै छ केही छैन।
यो हार्डकोर हेटर होला तपाईँको, मलाई त्यस्तो लागेन।
अब हेटर्स होइन होला, तर मान्छेहरूलाई कोही कोहीलाई लाग्छ नि त यस्तो यस्तो सिमिलर जस्तो फिल हुन्छ होला।
होइन त्यो त I think मान्छेले पनि बुझ्नुपर्ने होइन र, नत्र त अब त्यसमा त सबै दुबईमा खिचेको चिज सबै फास्ट एन्ड फ्युरियसको कपी नि त्यसमा त होइन त।
त्यही कुराहरू के अब खासमा घोडा ल्याइसकेपछि त होइन, घोडामाथि चढ्ने हो नि त होइन, अब घोडालाई आफूमाथि चढाउने होइन नि त।
हो त एक्ज्याक्टली। त्यही त आफूले घोडा बोकेर जानु भएन नि त होइन,
अनि त्यही अब त्यही खासमा त्यही हो कि। अब मैले अब ओरिजिनालिटी अब त्यो हाफ डेजर्टमा लगेर खिच्दाखेरि ड्रोनहरू पनि उडाउन पाउँछ, नत्र अरू ठाउँमा त फेरि लिगल छैन।
ओरिजिनालिटीको।
अरूको फेसहरू देख्यो भने भोलि गएर क्लेम स्लेम गरिदियो भने होइन जेलमा पनि।
दुबईमा कडा छ है नियमहरू, दुबईको नियम यहाँ लाग्छ त नि, म त तपाईँले खिचेर आउनु सकिहालेँ नि त नेपालमा यो।
रुलहरू एकदम कडा छ नि। सक्यो सक्यो त्यो त्यो त्यहाँबाट निस्किसकेपछि चाहिँ अब ब्यान्ड हुने भन्ने कुरा चाहिँ होला होइन, थाहा पायो भने त्यहाँको सरकारले।
ए
तर त्यहाँ चाहिँ लिगलै रहेछ।
हो र?
अनि त्यो धेरै जाम गरेर चाहिँ नखिच्नु, त्यसको लागि चाहिँ अब स्वीकृतिहरू लिनुपर्ने रहेछ। अब त्यो स्वीकृति पर्मिटहरू लिनुपर्छ।
ए पर्मिटहरू मजाले लिनुपर्छ है।
अब त्यो त्यति धेरै जाम पनि गरेन, अब त्यही ठाउँ भेटेको होइन। अब फेरि त्योभन्दा एक दिन अगाडि लोकेसन हेर्न जाँदाखेरि होइन, हामीले चाहिँ त्यो नर्मल कार लिएर गएको रहेछ कि, अनि डेजर्टमा हालिदिएको फसिरहेको कि।
फस्यो
अनि तर त्यहाँको मान्छेहरू लास्ट हेल्पफुल रहेछ कि, अरबियनहरू।
दुबईकै मान्छेहरू चाहिँ। तर म पनि दुबई गएको छु होइन, मलाई दुबईको मान्छे नै देखिनँ क्या, भने मतलब अब सब इमिग्रेन्टहरू मात्रै देखेँ क्या आएको छु मैले त।
उनीहरू हजुर हो र। ए त अनि हजुर मेरो विचारमा त्यो बर्दुबईतिर हिँड्नुभयो जस्तो लाग्यो।
त्यो बर दुबई हो, बर दुबई अनि आबुधाबी पनि गएको थिएँ म।
त्यो डेजर्टतिर जानुपर्छ। आबुधाबी, अनि त्यो डेजर्टतिर जानुपर्छ होइन। दुबईको मान्छेहरू चाहिँ धेरै जस्तो त्यो डेजर्टतिर हुँदो रहेछ क्या, डेजर्टतिर त्यहाँनिर होइन ऊँटहरू पाल्ने, अनि अलि ल्याभिस त्यहाँनिर गएर त्यो के भन्छ त्यसलाई, त्यो डेजर्ट सफारीहरू टाइपले हुन्छ नि, गाडी साडी कुदाउने त्यहाँ रहेछ नि त।
त्यही त, म पनि दुबई कति 3-4 महिना अगाडि गएको थिएँ। अब हामीलाई त दुबई भनेपछि त अलिकति अब इन्टरनेसनल नै हो नि त होइन, गएको पाकिस्तानी भेट्ने, नेपाली यति भेटेँ मैले ब्रो दुबईमा, म आएको छ बर दुबईमा हो क्या है।
हजुर हो। बर्दुबईमा हो कि खासमा है। बर्दुबईमा चाहिँ लोड छ।
जस्तै कि अब गयो, अब नर्मली अब हाम्रो अनुहार त अब अलिकति इन्डियनहरूसँग मिल्छ, श्रीलङ्कनहरूसँग मिल्छ नि त, अनि गइरहेको हुन्छ यो त नेपाली होइन जस्तो लाग्छ, बोल्दिनँ क्या आएको छ होइन, ओहो मा के भइरहेको छ यहाँ भइरहेको छ हो क्या।
त्यही त बर्दुबईमा जस।
तर ब्रोको मैले हेरेर हुन्छु भिडियोहरू प्रायः इन्टरनेसनली खिच्नुहुन्छ तपाईँले।
होइन, त्यही गएको बेलामा पारेर अलिअलि कन्सेप्टहरू होइन बनाएर, अनि खासमा यो सुट हुन पनि लागेको थिएन कि खासमा अक्खा छ भन्ने गीत होइन। अनि हाम्रो थोमस जिएम भन्ने साउट आउट टु हाम्रो भिडियोग्राफर भाइ होइन।
Shout out to you.
अनि त्यसपछि ऊ चाहिँ दुबईमै रहेछ क्या। अनि म गएको बेलामा उसलाई भेटेँ, अनि उसले सोहरूको क्लिपहरू पनि खिच्यो होइन। अनि भाइलाई देखेपछि अनि यस्तो सोच आयो, ल यार गीत बनाउनु पऱ्यो दुबईमा भन्ने टाइपले के।
त्यो गीत के लाइक मतलब दुबई जाने भएपछि मात्र बनाउनु भएको थियो कि?
त्यो थिँदै थिएन त्यो गीत होइन, त्यो दुबई जाने भएपछि भन्दा पनि त्यसमा एउटा सानो डमी मात्र थियो। अनि भाइलाई चाहिँ यो गीत मन पऱ्यो कि, यो अक्खा छ भन्ने गीत मन पऱ्यो। अनि त्यसपछि चाहिँ अब मोबाइलमा एफएल स्टुडियो डाउनलोड गरेर अनि त्यहीँनिर त्यो बिटलाई चप गरेर अनि लामो बनाएर अनि मैले त्यहाँनिर फ्रिस्टाइल गरेँ हो कि खासमा।
ओ हो र?
यो गीत चाहिँ कति टाइममा बनायो थाहा छ?
यो त इन्ट्रेस्टिङ रहेछ त यार। कति टाइममा?
भाइ मेरो होटलमा आएको थियो, अनि भाइलाई चाहिँ एकछिन रेस्ट गर भनेर होइन, उसलाई रेस्ट गर्न लगाएर सायद आधी घन्टामै यो गीत फ्रिस्टाइल गर्दा हो कि खासमा।
ड्याम हो,
आधी घन्टामा फ्रिस्टाइल गरेर भोलिपल्ट सुट हान्न गइदियो हो कि।
मतलब गरिसक्यो अनि कसैलाई सुनाउनु पनि भएन कस्तो छ भने फिडब्याक।
कसैले त्यो भाइलाई नै सुनाएको, अनि भाइले नै ठिक छ भनेर खिच्न होइन हतार त होइन होइन, भाइलाई त्यो गीत मन परिसकेको थियो।
भाइलाई त खिच्न हतार भइसकेको थियो होला नि त। होइन भन्यो भने फेरि 2-3 दिन लिइदिएला। कफी आयो एकैछिन, ल कफी आयो, सरी सरी, ल माफ गर्नु होला दर्शक पनि, हाम्रो कफी आएर अलिकति हामी ब्रेक लिनु पऱ्यो, हामी कुरा गर्दै आधी घन्टामा लेख्नुभयो तपाईँले।
भइहाल्छ। आधी घन्टामा खासमा त्यो लेखेको कि। अनि त्यो गीत चाहिँ कतिको मैले सिम्पल लेख्न सक्छ भनेर चाहिँ हुन्छ नि, त्यो मैले बनाएको होला क्या सायदमा। मैले यति त्यो करेक्सन गर्दा गर्दा जसरी पनि अलिकति टेक्निकल कुराहरू आइदिइहाल्ने के, अलिक टेक्निकल लेख्न मन लाग्ने होइन, हल्का मेटाफोर हालौँ कि होइन, अलि के गर्ने के गर्ने, अलि भास्टै बनाइदिउँ न भनेर होइन सोच आउने सधैँ होइन। तर मैले चाहिँ यो चाहिँ कतिको सिम्पल बनाउन सक्छु भनेर खासमा सिम्पल बनायो कि।
है।
त्यही भएर सब त्यो इजी छ नि, त्यो राइमिङहरू पनि ठ्याक्कै त्यो अलिकति क्याची सुनियोस् अनि सिम्पल बनाइदिउँ भनेर नै बनायो।
लास्ट टाइम डङ आएको थियो क्या यहाँ।
हजुर।
अनि मैले डङलाई नि यस्तै एउटा यस्तै हाम्रो सन्दर्भमा एउटा कुरा निक्लेको थियो। अनि मैले अनि के अरे ऱ्याप लिरिक्स लेख्दाखेरि खतरा खतरा वर्ड हालेर लेख्नु खतरा कि सिम्पल हालेर लेख्नु खतरामा उसले चाहिँ यस्तै के कुराहरू निक्लेको थियो, उसले चाहिँ सिम्पल कुरामा बुझाउन सक्यो भने त्यो चाहिँ बेटर हो भन्ने टाइपको कुरा गरिरहेको थियो क्या।
हजुर, अँ। त्यही हो, मान्छेलाई चाहिँ अब जस्तो कमर्सियल म्युजिक हो यो त होइन, कमर्सियल म्युजिक गर्दाखेरि चाहिँ कमर्सियल क्राउडबाट पुग्दाखेरि चाहिँ होइन, त्यो चिजहरूलाई चाहिँ सिम्पलै राखिदिँदाखेरि ठिक हो जस्तो लाग्छ है मलाई। अनि अब कति कुराहरू हुन्छ त्यो चाहिँ अलिकति कम्प्लेक्स भइदियो भने पनि राम्रो हुन्छ होइन, तर यो गीतले चाहिँ मलाई त्यस्तो मागेकै थिएन क्या, सिम्पलै कुरा मागिरहेको थियो अनि सिम्पल क्याची।
तपाईँ खास दुबई सो चाहिँ गर्नु जानुभएको थियो?
हजुर, सो गर्न गएको थिएँ।
सो गर्नु गएको बेला लगे हात।
मस्ट्याङ सस्ट्याङ बुक गरिदियो। अनि त्यसपछि ल
त्यहाँ पनि फेरि नेपाली साथीभाइहरू टन्नै हुनुहुन्छ नि त, हेल्पफुल अलिकति भिडियो सिडियो खिच्नलाई यताउता।
भिडियोहरू खिच्नलाई पनि हेल्प गर्नुभयो हामीलाई, जे होस् मिस्टर केभिन्सले होइन, हाम्रो जसले इभेन्ट गर्नुभएको थियो उहाँले नै सबै चिजहरू प्रोभाइड गरिदिनु भयो कि खासमा।
सो चाहिँ कस्तो भयो दुबईमा?
सो राम्रो भयो।
हो?
सो एकदम राम्रो भयो।
कतिवटा सो गर्नुभयो?
हामीले एउटा मात्र गरे हो खासमा सो चाहिँ।
कहाँ? अबुधाबी?
त्यही होइन, दुबई बरदुबईमै।
ए, बरदुबईमा।
बरदुबईमा गर्नु परिहाल्यो नि होइन, के कति 9 नम्बर प्रदेश होला त्यो, 8 होइन, 8 नम्बर चाहिँ उतातिर अस्ट्रेलिया भइहाल्यो 8 नम्बर चाहिँ, 9 नम्बर चाहिँ बरदुबईतिर।
त्यो त मरि टन्नै छन् है नेपालीहरू त्यहाँ है महाकसम।
अभियसली। अनि म त झन् तिहारको बेलामा गएको हो नि त, मेरो त भाइटिकाको एक दिन अगाडिपट्टि सो थियो कि, अनि तिहारको बेलामा गएको, अनि त्यो बरदुबईको गल्ली गल्लीमा त हुन्छ नि सबैजनाले त्यहाँ तिहार मनाउनु हुँदो रहेछ कि।
ए हो र?
आफूले दाईहरू इन्डियनहरू पनि हुनुहुन्छ।
इन्डियनहरू पनि हुनुहुन्छ नि त फेरि
अनि त्यो पेटीमा बसेर के त्यो होइन, त्यो बाटोको पेटीमा राखेर होइन टिका लगाइरहनु भएको थियो, क्या लागेको मलाई त।
इमोसनल
मनमै छुयो मलाई त्यो कुराले चाहिँ होइन।
है अझ तपाईँ त अझ दुबई कतारतिर त अझ मोर फेमस होला नि, because of your song
भन्ने गीतहरू उहाँहरूले त्यस्तै त्यस्तै
है। तपाईँको यार मतलब त्यो लिरिक्सहरू पनि होइन, तपाईँको अलिकति स्टोरी टेलिङ टाइपकोमा जान्छ कि है हजुरले, कि पछि आफूले के भन्छ त्यसलाई त्यो गर्दै गएपछि बुझ्नु भयो कि यो चाहिँ मेरो यो प्याटर्न रहेछ होइन, यो जुन टाइपको तपाईँले ऱ्याप गर्नुहुन्छ नि लिरिक्सहरू लेख्दाखेरि, जस्तो तपाईँको फर्स्ट गीत मैले सुनेको भनेको शनिबार सुनेको क्या, यस्तो मजा लाग्यो मलाई त्यो गीत।
शनिबार,
त्यो एउटा लाइन मलाई के अरे के बुढो मरेछ खोक्छ क्यान्सर रोगले, मैले भर्खर पनि केटालाई सुनाइरहेको थिएँ कि त्यो क्या होइन। त्यो त अनि त्यो त एउटा तपाईँको के भन्छ अहिले डे इन my life भन्ने इन्स्टाग्राममा खुब चल्छ नि, थाहा छ तपाईँको ऱ्यापै डे इन my life टाइपको थियो क्या त्यो गीत चाहिँ होइन। मैले भन्नु खोजेको चाहिँ जस्तो तपाईँले जब आफ्नो ऱ्याप करियर या भनौँ न यो फिल्डमा छिर्नुभयो, हजुरलाई थाहा थियो कि मेरो यही स्टाइल हो भनेर कि पछि आफैले?
होइन होइन, मेरो त खासमा मलाई चाहिँ पहिलेदेखिबाट नेप्साइडेज मनपर्ने हो कि, नेप्साइडेज देखेर चाहिँ म चाहिँ ठुलो ठुलो कपडाहरू लाउने हुन्छ नि, त्यो अहिले स्टिल होइन त्यस्तो।
अहिले पनि
अनि त्यसपछि चाहिँ यामाबुद्ध आइसकेपछि चाहिँ होइन, अनि यो चाहिँ स्टोरी टेलिङ गर्नुपर्ने रहेछ, ऱ्याप भनेको चाहिँ त्यो होइन, ऱ्याप भनेको चाहिँ भावना रहेछ भन्ने टाइपले होइन बुझेँ। अनि त्यसपछि चाहिँ के हो भन्दाखेरि लिरिक्सहरू लेख्न थालेँ कि धेरै, अनि हार्डकोर गर्न मन लाग्ने त्यति बेलामा।
हार्डकोर इन सेन्स कस्तो?
हार्डकोर भन्नाले अलि टेक्निकली धेरै होस् होइन, धेरै कुराहरू चाहिँ मिसाएर टेक्निक्सहरू, ठुलो ठुलो शब्द अनि टेक्निक्सहरू हुन्छ नि जुन मेटाफोर मल्टिज होइन, यिनीहरू हालेर अलिक कम्प्लेक्स बनाएर हुन्छ नि त्यो ऱ्यापरलाई सुनाउने तरिकाले के तँभन्दा चाहिँ म खतरा लेख्न सक्छु है भन्ने टाइपले त्यसरी चाहिँ गर्थेँ।
शब्दहरू घुसाएर टाइप्सको
त्यो मैले धेरै वर्ष गरेँ, 8 वर्ष त्यो गरेपछि अनि मैले धेरै कुराहरूबाट ठोक्कर खाएँ क्या होइन। रियल हिपहप भन्ने मान्छेहरूबाट नै मैले ठोक्कर खाइसकेपछि
जस्तै कस्तो अलि मजाले एक्सप्लेन गर्नु यो कुरा?
यो कुरालाई एक्सप्लेन धेरै म गर्दिनँ होइन, तर त्यो मैले जसलाई रियल भनेर भन्दिनँ होइन,
आफूले सोचेको ऱ्याप चाहिँ के हो एउटा टाइप्सको?
रियल भनेर हामीले जसलाई फलो गर्थ्यौँ, जस्तो जे गर्थ्यौँ नि होइन, त्यो कुराहरू चाहिँ हुँदैन रहेछ होइन। मान्छेहरूले अलिअलि मलाई धोका पाए जस्तो फिल भयो कि। अनि त्यसपछि चाहिँ होइन म कमर्सियल गर्छु भनेर गोबरल्यान्ड गएर बनाइदियो कि, रिसले बनाइदियो हो, अनि त्यही चल्दियो कि फर्स्टमा।
हजुर फर्स्ट क्लिक टु फेम त्यही थियो?
त्यही भयो सायद।
शनिबार होइन र?
शनिबार होइन नि।
हो र?
गोबरल्यान्ड हो नि।
हो, म त शनिबारबाट होला जस्तो लाग्थ्यो यार।
धेरै पछि हो त्यो, गोबरल्यान्ड पछि चाहिँ तपाईँको बन्दैछ नेपाल भन्ने गीत आयो।
बन्दैछ नेपाल, राइट।
अनि त्यसपछि चाहिँ अनि तपाईँको पछि पछि हुँदै गएपछि शनिबार भन्ने आयो।
ओके, भनेपछि हजुर चाहिँ सुरुमा चाहिँ अलिकति ऱ्यापरलाई इम्प्रेस पार्ने टाइपको ऱ्यापहरू गर्नुहुन्थ्यो।
2011तिर चाहिँ त्यस्तै त्यस्तै गर्थेँ मैले।
हो र?
11, 12 अनि 15, 16 पछि चाहिँ अनि मलाई कमर्सियल गर्न मन लाग्यो। अनि कमर्सियल गर्ने बित्तिकै फेरि क्लिक भइदियो कि।
हजुरले बढी कहाँ नेपालकै ऱ्यापरहरू बढी सुन्नुहुन्थ्यो?
मैले सुन्ने नेपालकै ऱ्यापर हो नि, सबले सुन्ने होइन, बाहिरको त्यति सुनिँदैन।
बाहिरको चाहिँ त्यति सुन्नुहुँदैन?
अब हामी होइन गाउँबाट आएको हो म त खासमा होइन, मेरो घर हेटौँडा हो।
हजुर कहाँ हो घर?
अनि पहिला बस्ने चाहिँ म फेरि निबटार हो होइन।
ए अँ।
अनि निबटार भन्ने चाहिँ अलिकति हेटौँडा पुग्नुभन्दा अगाडि नै यो भीमफेदीभन्दा मुनितिर पर्छ कि, गाउँ जस्तै थियो।
गाउँ जस्तै हो।
अनि म चाहिँ फेरि त्यहाँबाट पनि डाँडामा बस्थेँ कि, हजुरआमाको घर चाहिँ खत्रे डाँडा भन्ने ठाउँमा थियो।
ओ my God. अँ अँ
अहिले पनि त्यो चिउरी बगैँचाबाट माथि जानुपर्छ कि, अनि त्यहाँनिर म गएँ भने अलिकति नस्टालिजिक फिल आउँछ होइन।
अँ अँ अँ। कति वर्ष बस्नुभयो हजुर?
कति म त्यहाँ जे होस् बच्चामा 8-10 वर्षको उमेरसम्म म त्यहीँ बसेँ हो, 10 वर्षको उमेरसम्म।
त्यसपछि हेटौँडा झर्नु भएको?
अनि त्यसपछि हेटौँडा झऱ्यो कि, ठुलो बजार, अर्कै टाइपको भयो।
हेटौँडा त बजार ठुलो, अलिकति अर्बनै भन्यो है।
अनि हेटौँडामा आएपछि अनि त्यसपछि 14-15 वर्षपछि म फेरि वीरगन्ज गएको कि।
किन ट्राभल चाहिँ के गरेर खास?
ट्राभल चाहिँ यो खासमा मम्मीको सरुवा भयो वीरगन्ज। मम्मी चाहिँ उसमा हेल्थ पोस्टमा काम गर्नुहुन्थ्यो, पहिला स्वयंसेवक हुनुहुन्थ्यो कि।
ए हो, स्वयंसेवक थियो, अँ हो।
अनि स्वयंसेवक पनि, अनि त्यो गाउँ गाउँमा कोटाहरू पाउँथ्यो नि त, अनि त्यो कोटाहरूबाट चाहिँ जे होस् पाउनु भएको थियो। अनि त्यो स्वयंसेवक भइसकेपछि अनि हेल्थ पोस्टमा हुनुहुन्थ्यो। त्यसपछि अनि सरुवा भयो कि मम्मीको सरकारी जागिरमा।
ए भनेपछि हजुरको चाइल्डहुड चाहिँ नेपालको ठाउँ ठाउँमा पुगेरै, त्यसले पनि धेरै तपाईँले हेल्प त गर्यो होला ऱ्याप फिल्डमा है?
धेरै ठाउँ ठाउँमा पुगेको छ कि, हेल्प गरिहाल्छ नि अभियसली होइन। त्यहाँको रहन सहन, बस्ने तरिका, बोल्ने तरिकाहरू आउँछ होइन।
अँ अँ।
अनि हरेक मान्छेहरूले कसरी चाहिँ व्यवहार गरिरहेछ त्यो कुराहरू पनि त फिल हुन्छ नि त, भोगाइ हो।
राइट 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 है।
त्यही भएर त ऱ्यापर बनायो नि, त्यही भोगाइले।
तपाईँको त्यो ऱ्यापको लागि माया चाहिँ हेटौँडा झरेपछि थियो कि त्यही गाउँमा माथि टुप्पोमै हुँदाखेरिदेखि थियो?
म गाउँमा हुँदाखेरि जस मलाई लोकदोहोरी गीतहरूमा होइन मम्मीहरूले हुन्छ नि नचाउने टाइपको होइन। अनि त्यसपछि हो त्यो छ, मेरो फोक म्युजिक छ नि, हो नि
त्यो फिल तपाईँको ऱ्यापमा पनि आउँछ है फेरि। तपाईँको होइन, तपाईँको प्रपर ऱ्याप भन्ने ऱ्याप त हो, बट then तपाईँको अलि के भन्छ त्यसलाई, अलिकति लोकदोहोरी भाइब्स पनि आउँछ क्या है?
हो। लोकदोहोरी आउँछ अभियसली। त्यो मेरो के हो भने फोक म्युजिक मेरो नसाइमै छ कि, मेरो नसाइमै छ कि त्यो।
फोक म्युजिक राइट, अँ अँ है।
किनभने मैले बच्चामा मम्मीहरू यताउति तिजमा यताउति हिँड्दाखेरि होइन मलाई बच्चामा सँगै लिएर हिँड्नुहुन्थ्यो कि, अनि मैले बच्चामै राइमिङ मिलाइदिन्थेँ कि मम्मीहरूले।
अँ अँ। ड्याम।
अनि त्यो गर्दाखेरि अनि मैले मम्मी यस्तो हुन्छ यस्तो भनेर चाहिँ अनि त्यही हानिदिनुहुन्थ्यो कि मम्मीहरूले पनि।
किन लोकदोहोरी पनि at the end of the rhyming मिलाएरै गर्ने चिज त हो नि।
राइमिङ मिलाएर त हो नि, ऱ्याप ब्याटल जस्तै त हो नि त्यो।
हो।
तर यसमा चाहिँ ऱ्याप ब्याटलमा चाहिँ अलिकति टेक्निकल कुराहरू धेरै हुन्छ, त्यसमा चाहिँ नर्मल राइमिङ मात्र के।
अँ अँ। है।
अगाडिको सेन्टेन्सको चाहिँ अर्थ हुँदैन, पछाडिको एउटा राइमिङ मिलाइदिए पुग्छ नि त त्यहाँनिर त।
अर्थ हुन्छ पछाडिको राइमिङ। अँ, बट then ऱ्यापमा चाहिँ अलिकति अगाडिको पनि अलिक मेक सेन्स चाहिँ गर्नु पऱ्यो होइन?
त्यही मेक सेन्स। हाम्रो चाहिँ अगाडि र पछाडि पनि मेक सेन्स हुन्छ। जस्तो जयफुलको बासना नबोले नि हाँसिराख न भन्यो नि, तर जयफुलको बासना त्यो राइमिङ मिलाउनलाई मात्र भनेको कि, नबोले नि हाँसिराख न भन्यो।
राख न। अँ अँ
अब ऱ्यापरले चाहिँ यो कुरा भन्नुपर्दाखेरि होइन, म तिम्रै आशमा नबोले नि हाँस न भन्छ कि, त्यो मिल्यो नि त होइन ठ्याक्कै हो, त्यो त्यस्तो फरक हुन्छ।
अँ। तर गाह्रो हो यार, म तपाईँहरूलाई त लास्ट सल्युट गर्छु यार, कसम भनेको।
किन
अझ मलाई त सबसे गाह्रो डिस लेख्नु हो जस्तो लाग्छ क्या।
हो र डिस लेख्नु इजी हो।
हो क्या बा, डिस लेख्नु त म त तपाईँकोमा रिसर्च हान्नु पऱ्यो नि त, माइले के के गरेको छ के के हो होइन, त्यो माथि पनि अब मिठो सुनाइदिनु पऱ्यो होइन।
मिठो सुनाइदिनु पऱ्यो।
तर ओभरअली यार ऱ्याप लेख्नु लास्ट गाह्रो चिज हो यार। तपाईँले हेटौँडा आएपछि फर्स्ट म त उतादेखि तपाईँले लोकदोहोरीहरू त अब सुन्दै आइरहनु भएको थियो होइन?
लोकदोहोरीहरू पनि सुन्यो, फोक म्युजिकहरू यस्तो यस्तो सुनिरहेको थिएँ। अनि हेटौँडा आइसकेपछि चाहिँ अनि मैले नेप्साडे सुने हो कि, नेप्साडेज।
नेप्साइड फर्स्ट टाइम नेप्साइड त्यहाँ सुन्नुभयो?
अनि त्यति बेलामा त्यो ज्वालाहरू चियाबारीमा भन्ने गीतहरू पनि आएको थियो नि त, चियाबारीमा नेप्साडेजको माया ओ माया भन्ने गीतहरू यस्तो यस्तो मैले सुनेर अनि म हुर्काएको कि। अनि त्यसपछि चाहिँ म वीरगन्ज गइसकेपछि चाहिँ एक्लै भयो कि क्वार्टरमा, अनि वीरगन्ज जस्तो ठाउँमा, अनि मेरो साथीहरू पनि थिएन कि। अनि त्यसपछि मलाई यामा बुद्धले क्लिक हान्यो कि माइन्डमा। अनि सबैले साथीहरू भन्छ होइन गीत, तर मलाई यामा बुद्धको स्टिल फेभरेट भनेको होइन, म फुट्छु तर झुक्दिनँ हो कि, त्यो प्याट्रियोटिजम छ नि त्यो गीतमा। अनि मलाई देशको चाहिँ पहिल्यैदेखिबाट अलिक माया लाग्ने होइन, अनि त्यो देश भन्ने बित्तिकै अर्कै फिलिङ्स आउने, अनि मलाई चाहिँ त्यो गीत अझ रिलेट गर्छ कि बवाल लाग्छ।
भेट्नुभयो यम दाइले भेट्नुभयो हो?
भेटायो नि, ब्याटलै गरेको छ दाइसँग त स्प्राइटमा।
ए हो र?
स्प्राइटमा स्प्राइट क्लियर बल च्यालेन्ज भनेर त्यो एउटा थियो कि,
स्प्राइट भन्नाले के? ए राइट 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 राइट। त्यति बेला I think यम दाइले टुर गरेर, टुर मतलब भनौँ त स्प्राइटको क्याम्पेनहरू गरिरहेको जस्तो लागेको थियो मलाई।
टुर पनि त्यो पछिको हो होइन, त्यो पछि गरेको कति 17-18तिर भयो होला, त्योभन्दा अगाडि पनि भइसकेको थियो कि यमबुद्ध दाइले स्प्राइटको नै त्यो गर्दै हिँड्नु भएको थियो। त्यति बेला एकादशी एल्बम आएको थियो कि, अनि त्यो एल्बम चाहिँ मलाई दाइले दिएको हो कि सुन्नु, त्यो सिडीमा आएको त्यो पहेँलो कलरको त्यो एल्बम आर्ट पनि त्यो कस्तो दामी लागेको छ कि मलाई, त्यो अझ पनि स्टिल मेरो हुन्छ नि फेभरेट हो कि, त्यो फेभरेट हो कि।
सिडीमै आउँथ्यो होला त्यति बेला। छ है? वाउ।
अनि त्यति बेला मलाई दाइले त्यो एल्बम दिएको थियो, अनि आइज ब्याटल गर्न नत्र काठमाडौँ भनेको थियो कि बुढाले।
म चाहिँ फेरि पर्सनली कुरा, म चाहिँ नेपाली हिपहपको लास्ट ठुलो फ्यान हो फेरि। म नि बाहिरको चाहिँ सुन्दिनँ क्या, मान्छे टु प्याक बिगी हुनुहुन्छ, लेजेन्ड हुनुहुन्छ उहाँहरू पनि, तर म चाहिँ साँच्ची भन्नुपर्दाखेरि सुनेको छैन, सुने होला तर मलाई याद छैन क्या।
हजुर हजुर,
तर स्पेसली नेपालको हिपहपको चाहिँ म लास्ट ठुलो फ्यान हो होइन।
म त रिलेटै गर्न सक्दिनँ कि, अब बाहिरको हेऱ्यो भने स्ट्रिटको कुरा हुन्छ होइन।
अँ।
अब म बसेको गाउँमा त रोडै थिएन क्या होइन, म त्यहाँबाट आएको हो कि होइन, रोडै थिएन।
अनि एक्ज्याक्टली
अनि अब स्ट्रिटको कुरा त के गर्नु कि होइन।
सेम तपाईँलाई त्यो कमेडी र ऱ्याप एउटा भन्नुभयो नि, सेम एउटा हो क्या। जस्तो मैले बाहिरको कमेडीहरू हेर्न सक्दिनँ क्या, फनी होला तर म रिलेट गर्नै सक्दिनँ क्या।
त्यो एउटै हो। हजुर, रिलेटै गर्न सकिँदैन।
अब उनीहरूले अस्ट्रिचको बारे जोक बनाउँछ, मलाई अस्ट्रिचले सरी के अरे त्यो के अरे त्यो माटो अस्ट्रेलियामा पाउने के अरे कङ्गारू, कङ्गारूको जोक बनाउँछ, मैले कङ्गारू देखेकै छैन क्या अब
त्यो दिएन, त्यही हो। त्यही हो क्या।
होइन।
अब त्यो रिलेटै हुँदैन कि। अब म म्याकडोनल्डमा काम गर्छु, मेरो जम्मा दिनको हुन्छ नि, दिनको मेरो कमाइ भने $25, $25 भन्नु होइन, 25 त्यहाँ $75 जति छ भने आमा होइन, 7500 दिनमा होइन, त्यो रिलेटै हुँदैन कि।
हामीलाई त त्यो कसरी दुःख भयो भने जस्तो भयो के।
हामीलाई जम्मा हामी त माज्दामा चढेर जान्छु काम गर्न भनेर भन्छ होइन, त्यहाँनिर होइन माज्दा त हो नि होइन, सस्तो गाडी टोयोटा माज्दा ट्याक्सी हो, टोयोटामा ल यहाँ त धनीमनीले चढ्ने गाडी हो क्या त्यो होइन, त्यो रिलेटै हुँदैन कि।
माझ्दा टोयोटाहरू हो यार
उनीहरूको लाइफै ल्याबिज छ क्या धेरै। अब हामीलाई यहाँ पानी लिनलाई हामी खत्रे डाँडामा बस्दाखेरि होइन तपाईँको 30 मिनट 40 मिनट लाग्थ्यो कि जर्किनमा बोकेर।
है।
हामी सानो सानोले सानो जर्किन दिन्थ्यो, सानीमाहरूले होइन त्यो गाग्रीमा बोकेर आउने। अब त्यो गाग्री झऱ्यो भने होइन त्यो कचाक कुचुक हुन्थ्यो कि, कहाँ पुग्थ्यो कि।
अनि कहाँ पुग्दैन थियो फेरि खस।
अब त्यस्तो ठाउँबाट हुन्छ नि हामी बिलोङ्स गर्ने मान्छे होइन, त्यो स्ट्रिटको कुराहरू चाहिँ हुन्छ नि रिलेटै हुँदैन कि। अहिले आएर चाहिँ हुन्छ होइन, अहिले आएर चाहिँ त्यो भावनात्मक गीतहरू चाहिँ हुन्छ, अब भोग्नुपर्छ, अनि त्यो रिलेट हुने त हो नि।
आफूले भोग्नु पर्ने रहेछ क्या ब्रो त्यो चिजहरू क्या है।
अनि त्यही हो कि खासमा मेरो कुराहरू, मैले गीतमा गरिने कुराहरू काठमाडौँको मान्छेहरूलाई रिलेट नहुन सक्छ कि, तर त्यो ठाउँको मान्छेहरूलाई रिलेट हुन्छ कि, जसले चाहिँ मैले जस्तो जीवन भोगेर आएको छ कि।
एक्ज्याक्टली एक्ज्याक्टली। जो त्यहाँबाट छ। एक्ज्याक्टली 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 यार। होइन मलाई यो कुरामा जोड्दै गर्दाखेरि चाहिँ मलाई लाइफमा एउटा मात्रै रिग्रेट भनेको चाहिँ, रिग्रेट पनि नभनौँ अरू त्यति बेला अब रिग्रेट पनि के भन्नु है, तर दुःख चाहिँ के लाग्छ भने मैले यम दाइलाई कहिले भेट्न पाइनँ क्या।
हो र,
मैले रबार्स अब हेरेरै हुर्केँ भन्दा नि भयो, किनकि म I think 10, 11, 12 हुँदाखेरि रबार्स आएको थियो, अनि त्यति बेलादेखि नै म त अति नै फ्यान हो नि त।
हेरेर
अनि यम दाइ त मैले साथी गीत कसरी सुने भनेदेखि मैले सेकेन्ड ह्यान्ड मोबाइल किनेको थिएँ क्या जमानामा होइन, किप्याडवाला टाइपको सेकेन्ड ह्यान्ड मोबाइल थियो, अनि त्यो गीत त्यो मोबाइलमा अलरेडी साथी भन्ने गीत थियो क्या, बुझेन।
ए किप्याडवाला होला हो, किप्याडवाला। ए ए सही हो ल।
अनि मलाई यम बुद्ध भनेको को होइन, म त ऱ्याप भनेको म पनि अब त्यो नेप्साइडर्सहरू पनि खतरा है फेरि होइन, तर अब अलिकति पछि हुँदै जाँदाखेरि ऱ्यापको अलिक परिभाषा चेन्ज भयो नि त होइन।
हजुर हजुर
पहिला पहिला अब गिरिश दाइले गर्ने ऱ्यापहरूदेखि लिएर अब अहिले त अर्कै छ नि त ऱ्याप भनेको होइन। अनि त्यति बेला अब नेप्साइडर्सहरू यताउता सुन्ने, अनि त्यसपछि एकैचोटि मैले साथी सुनेँ क्या, मलाई धुनले मलाई त फ्यान बनाइदियो क्या मा।
हजुर है फ्यान ए दामी छ नि।
त्यसपछि लिरिक्सहरू होइन, अनि त्यसपछि दाइलाई अलिअलि फलो गर्दै गएँ सोसियल मिडियामा होइन। लाइफमा एकचोटि भेट्छु चाहिँ भन्ने थियो क्या मलाई होइन, तर भेट्नै भएन यार मैले दाइलाई यार।
ए
ब्रोले कतिचोटि भेट्नुभयो यम दाइलाई?
मैले धेरैचोटि भेटेँ, धेरैचोटि।
हो क्लोज हुनुभयो पछिको टाइममा गएर
जस्तो हेटौँडामा क्लोजै थियो जस दाइहरू त्यति धेरै क्लोज चाहिँ होइन होइन, तर अब म हेटौँडामा बस्ने होइन, अब दाइहरू काठमाडौँमा बस्ने, जे होस् उहाँले मलाई राम्रोसँग चिन्नुहुन्थ्यो, यति चाहिँ थियो।
हो?
अनि कति कुराहरू कति कस्तो भन्दाखेरि मास्टर सुब्बा दाइले मेरो नाम राखिदियो कि पहिला सुरुमा चाहिँ मास्टर सुब्बा भन्ने, मास्टर सुब्बा सौरभ श्रेष्ठ भन्ने ड्युक दाइको भाइ हो कि, ड्युक भन्ने जस।
भेट्दाखेरि लाइक कस्तो कस्तो को उहाँ चाहिँ? ए ओके ओके ओके, ड्युक दाई भन्ने चिन्छु म।
अनि पहिला नेप्साइडेजकै फ्यामिली हो दाइ पनि, अनि पछि चाहिँ युकेमा बस्दै गर्नु हुँदाखेरि होइन, अनि अहिले बितिसक्नुभयो, रेस्ट इन पिस दाइ।
ए हो र उहाँ? ओके, रेस्ट इन पिस दाई।
युकेमै बित्नु भयो। अनि हाम्रो यम दाइ पनि उहाँको पनि फ्यान हुनुहुन्थ्यो कि, युवराज घलेहरू होइन, यम दाइलाई लास्टै मनपर्ने के, the real मोटे
है ल यो दामी नै हो क्या यम दाई त यार, कसम यार।
सबै मनपर्ने कि यम दाइले हुन्छ नि। अनि मैले मास्टर सुब्बाले मेरो नाम राखिदिया भन्ने बित्तिकै होइन त्यसले हो यस्तो रियाक्सन दिनुभयो कि। अनि जे होस्, अनि त्यहाँबाट चाहिँ कुराहरू म इन्टरनेटमा कुरा गरिरहेको हुन्थेँ दाइहरूसँग होइन। अनि पहिला पहिला मैले रेकर्ड गर्दाखेरि उता युवराज घले दाइहरूले चाहिँ मेरो मिक्सिङ गरिदिनुहुन्थ्यो कि, अनि तेरो यो भएन, तेरो यो भएन होइन, पोइटिक कन्फेसनल भनेर पनि नाम छ, अनि अहिले चाहिँ स्पाच, पहिला चाहिँ स्पाच भनेर पनि नाम थियो, अनि the real मोटे भन्ने हो कि, पुरानो प्रेम भन्ने गीत छ नि, याद आउँछ भन्ने छ नि, हो त्यही गीत गाउने दाइ हो कि, लिरिकली जिनियस हो त्यो मान्छेले हातले
I'm real मोटे। ओके, यो कुरा मलाई I think योद्धाले नै भने जस्तो लाग्यो, योद्धाले नै कुरा गरेको थियो मलाई।
होला। हो योद्धाको मेरो अनि ब्रिक्सटिमोसहरूको दाइहरूले मिक्सिङ गरिदिने, अनि दाइहरूले जे होस् भाइहरू भनेर एउटा बनाएर राख्नु भएको थियो क्या।
वाउ, अँ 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 अँ
अनि त्यो हामी त्यति बेला चाहिँ हार्डकोर गर्दाखेरि के दाइहरूसँग, अनि जे होस् अनि दाइहरूले मिक्सिङहरू गरिदिनुहुन्थ्यो।
अँ
अनि मैले पनि उता कहिलेकाहीँ साइबरबाट रेकर्ड गरेर पठाउँथेँ क्या दाइलाई।
साइबरबाट कसरी?
साइबरबाट हो नि, साइबरमा जाने त्यो पहिला पहिला त्यो भिडियो कल गर्नलाई एउटा माइक पनि आउँथ्यो, अनि त्यहीँ क्यामेरामा एट्याच भएको हुन्छ नि, अनि त्यसबाट मैले औडासिटी डाउनलोड गरेर साइबरमा अनि त्यहाँबाट रेकर्ड बिट डाउनलोड गरेर।
साइबरवाला साइको हुन्थ्यो अहिले मेरो क्याम्पबाट ह्याक गरेर आँट्यो भनेर।
ह्याक त होइन होइन, कहिलेकाहीँ यस्तो हुने कि अब मान्छेहरू त्यहाँ भिडियो कल गर्न आउने होइन, डिस्टर्ब भइदिने कि, कुनामा गएर गराउने, ए भाइ अलि बिस्तारै बोल न यार भनेर भन्ने टाइपको के। अब पुरै हामी त ऱ्याप स्याप हान्ने होइन, त्यस्तो त्यस्तो गर्थ्यो कि हामी पहिला पहिला।
है
वीरगन्जमा गइसकेपछि यस्तो भएको।
ब्रो पनि गली ग्याङै रहेछ यार त्यसो त यार
पहिला लास्ट हसल छ नि जिन्दगीमा, त्यही भएर त यस्तो मसल छ, पहिला हसल छ होइन।
है। ओ अहिले के लाग्छ, अहिले एक लेभलमा पुगे जस्तो लाग्छ ब्रोलाई लुकिङ ब्याक
हो नि, यो माइक समाउनु नै मेरो सपना हो नि। आज यो माइक समातेर हेर्नु त अहिले पनि माइक समाइरहेको छु मैले।
है?
हो, यति नै हो नि सपना जिन्दगीमा, अरू के छ एउटा आर्टिस्टलाई?
ब्रोको के ब्याकअप प्लान थिएन ऱ्याप बाहेक चाहिँ लाइफमा केही नै गर्छु जस
ऱ्याप बाहेक हो नि, मैले त ऱ्यापलाई पालेको हो कि, ऱ्यापलाई पालेको के, ऱ्यापलाई पालेको हो।
ऱ्यापलाई कि ऱ्याप?
अहिले चाहिँ ऱ्यापले मलाई पालिरहेको हो कि खासमा।
वाउ।
मैले त ऱ्यापलाई होइन अलमोस्ट मैले काम गरेर होइन कतिसम्म म्युजिक भिडियोहरू बनाएर होइन, मैले कतिसम्म मेरो युट्युबबाट मोनिटाइज पनि थिएन होइन, बनाइरहेको हो कि। अनि अहिले चाहिँ आउटपुट आफ्नै पर्सनल खर्चले नि, त्यो
म त आफ्नै पर्सनल खर्चले? ओहो, कसरी जुटाउनुहुन्छ पैसा चाहिँ तपाईँले त्यति बेला चाहिँ? किनकि एउटा भिडियो पनि
लेबर काम गरेर टाइल्स साइल बोक्ने, सिमेन्ट सब बोकिदिने होइन, त्यसरी नै हो कि। अब म चाहिँ अलिक सानै परिवारबाट आएको मान्छे हो होइन, डेन्जर सानो परिवारबाट आएको हो। अब हामीसँग केही पनि थिएन। अनि अब यो ऱ्याप स्याप हान्ने भनेको, स्टुडियोमा गएर रेकर्ड गर्ने भनेको त सपना हो।
महँगो थियो नि ब्रो यार त्यति बेला, 5000 भन्थ्यो, 5000 पनि लास्ट धेरै हो नि यार।
महँगो पनि त्यो 5000 भने नि कहाँ हो कहाँ हो नि त्यति बेला त। अनि हामीले पहिलो रेकर्डिङ गर्दाखेरि 1500मा हामीलाई रेकर्डिङ गर्दै थियो, बिट लिएर गएर क्या, हेटौँडा होइन वीरगन्जमा।
उता हेटौँडामै, वीरगन्जमा
अनि यहाँ पनि एउटा क्या फन्नी कुरा छ कि, अनि स्टुडियो खोज्न गएको कि हामी, त्यहाँ स्टुडियो छ भनेर थाहा भयो होइन, स्टुडियो खोज्न गएको फोटो स्टुडियोमा लगिदिरहेको क्या।
के भन्नु न ऱ्याप गर्नलाई कसले आफै आफै खोज्दै गएको यहाँ स्टुडियो कहीँ छ भनेर।
मान्छेले सोध्दै गएको कि, सोध्दै गएको, स्टुडियो छ भनेर लास्टमा फोटो स्टुडियोमा लगिदिरहेको के, ल यहाँ त केही पनि छैन होइन टाइपको के। अनि त्यसपछि अनि त्यो रेकर्डिङ गर्ने स्टुडियो छुट्टै हुन्छ भनेर गयो, जाँदाखेरि त त्यहाँ भोजपुरी गीतहरू रेकर्ड भइरहेको थियो कि वीरगन्जमा।
काठमाडौँ ए वीरगन्जमा।
वीरगन्जमा भोजपुरी गीतहरू रेकर्डिङ भइरहेको थियो होइन। अनि हामीले ऱ्याप भने त के गर्ने हो भनेर उनीहरूलाई थाहा नै थिएन नि।
उनीहरूलाई त थाहा पनि थिएन होला यिनीहरू के गर।
हामीसँग छ बिट चाहिँ, हामीसँग छ बिट पनि भन्दैन, हामीले ट्र्याक भन्थ्यो त्यति बेला।
गड ड्याम। सामानहरू ट्र्याक हो।
ट्र्याक हामीसँग छ अनि हामी त्यसमा चाहिँ गाउने हो भनेर भन्यो। ल ठिक छ तिमीहरू बस्दै गर भनेर भन्यो, बस्ने त बस भनेर चाहिँ सुतै भनेर रहेछ कि त्यसले त।
किन भन्दा आउँदै आइदिएन
होइन, हामीलाई एक ठाउँमा बसाएर त्यसले रेकर्डिङ गर्न लाग्यो, 8 बजेबाट त्यसले रेकर्डिङ गरेको 3 बजे सकाएको के, हामी त सुतिसकेको क्या फ्यान है। अनि उठेर अरूको रेकर्ड गरिरहेको थियो क्या तिनीहरूले,
म त अरूको चाहिँ कि ड्याम नुबै रहेछ नि त मार्शल त्यसो भए त।
अरूको रेकर्ड गरिरहेको थियो भोजपुरी गीत।
अनि भोजपुरी गाह्रो हुन्छ नि त, अब त्यसमा अटो ट्युन मिलाउनु पऱ्यो नि त होइन, भोजपुरीमा त अटो ट्युनहरू हाल्नु पऱ्यो नि त।
भोजपुरी गाह्रो, अटो ट्युन मिलाउनु पऱ्यो होइन, अटो ट्युन हाल्ने होइन कि, अटो ट्युनमा चाहिँ गीत हालेर ल्याउनु पर्छ क्या, अटो ट्युन हाल्ने होइन कि, अटो ट्युनमा गीत हालेर ल्याउनु पर्छ कि चोपालेर एकचोटि।
सैया के रे होइन यार, तर भोजपुरी म्युजिकहरू क्रेजी चाहिँ हुन्छ यार। ब्रोले कहिले सुनेको छैन भोजपुरी म्युजिकहरू कसलाई भन्दैछु,
रबी भोजपुरी टाइम किन त्यही सुनेर नि त्यो पनि सुनेर हुर्क्या हो, क्रेजी हुन्छ अटो ट्युन त।
क्रेजी हुन्छ यार। मलाई त लिरिक्स पनि यस्तो डबल मिनिङहरू टाइपको हुन्छ नि, मा कसम यार, म लेजेन्ड हो यार भोजपुरी म्युजिक यार।
त्यही हो, लेजेन्ड हुन्छ हो नि। अहिले आएर झन् राम्रो राम्रो हुँदै गइरहेछ नि भोजपुरी इन्डस्ट्री पनि होइन। अहिले त्यो बलिउडतिर पनि अहिले भोजपुरी चाहियो भन्ने टाइपको छ कि। अनि हो नि, भोजपुरी गीत चाहियो होइन।
भोजपुरी त
अब यता कस्तो भन्दाखेरि बिहारतिर चाहिँ डेन्जर फ्यान फलोवर छ होइन, त्यही भएर एउटा भोजपुरी गीत चाहियो भन्ने टाइपको छ। त्यो स्त्री भन्ने मुभीमा पनि हालेको छ नि त, स्त्रीमा पनि हालेको छ नि,
स्त्री भन्ने हाम्रो उसको मुभी आइने ए स्त्री हिन्दी, ए म त नेपाली त्यो परस्त्रीको चाहिँ दिमाग आइरहेको क्या दिमाग।
आई नै भन्ने हो नि। ए स्त्री भन्ने मुभीमा नि हालेको छ नि त।
ए हो।
हो, अहिले त्यो डिमान्ड छ, जे होस् त्यहाँको।
तर होइन ठिक, म अलिकति पछाडि जाउँ न। मलाई ब्रोले एउटा कुरा क्या, ब्रोले आफ्नो, किनकि मलाई मेरो एउटा साथीले I think 2015मा होला, 15 कि 14मा होला, मलेसिया गएर 2 वर्ष काम गरेर I think 1.5-2 lakh रुपियाँ जम्मा गरेर ल्याएर म्युजिक भिडियो बनाएको थियो क्या होइन, 2 लाख रुपियाँ खर्च गराएको थियो क्या म्युजिक भिडियोमा होइन।
ए
सो ऊ मलेसिया बसेर कमाएर ल्यायो क्या ब्रोले, यतामा कसम लेबर काम गरेरमा।
लेबर काम गरेर हो नि, त्यही त हो नि। खासमा लेबर त थिइनँ म होइन, जे होस् कस्तो भन्दाखेरि मैले चाहिँ सिप विकासबाट चाहिँ सिकेको थिएँ जनरल मेकानिक्स भनेर होइन। अब पढाइ भने त्यस्तै हो, गोली मार्ने होइन, 12 पछि त्यही हो। एसएलसीमा हुँदाखेरि काम गर्ने हो। अब आफूलाई फुटबल खेल्न मन लागेको छ भने, जुत्ता चाहिएको छ भने काम गर्न जाने हो कि म त, मम्मीहरूलाई नभने सेल्फ मेडेड हो।
सबै सेल्फ मेड हो ब्रो है त्यसमा त।
स्टिल अझ पनि।
दामी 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 यार।
अनि जे जे मन लाग्छ, आफ्नो इच्छा आकाङ्क्षाहरू हुन्छ नि, आफूले काम गरेर पुरा गर्ने हो कि मैले त।
जस्तै हजुर फर्स्ट म्युजिक भिडियो कुन थियो?
मेरो फर्स्ट म्युजिक भिडियो गोबरल्यान्ड हो, गोबरल्यान्ड हो, गोबरल्यान्ड भन्ने।
गोबरघाट 1।
अनि त्यसमा गोबरल्यान्ड 1मा पनि मैले देखाएको छ कि त्यही हो कि मेरो अफिसै काम गर्ने होइन, त्यो सिमेन्टीको बोराहरू बोक्न थालेको छ नि, त्यही अफिसमा काम गर्ने हो।
कति लाखमा बनाएको त्यो चाहिँ?
त्यो लाख परेन ब्रो, त्यो 30-40 हजारमा बनायो त्यति बेला।
कतिमा बन्यो त? 30-40 हजार पनि त लाइक ह्युज डिल हो नि त यार।
त्यो त मेरो स्यालेरी चाहिँ त्यति बेला 15,000 थियो काम गरेर। 15,000मा फेरि मैले 10,000 चाहिँ घरमा दिनु पर्थ्यो होइन, 10,000 घरमा दिनु पर्थ्यो, 5,000 जोडी जोडी जोडिकन अनि साथीले मलाई पैसा दिएर हुन्छ नि ऋण यति बेलासम्मको लागि भनेर अनि मैले गरेँ कि त्यसरी। अनि भिडियो बनाएको होइन, त्यो पसिना रगत चुहाएर बनाएको भिडियो अनि त्यही क्लिक भएको क्या। अनि मतलब लाग्दैन कि अरूले के भन्छ लिरिकली यो भएन त्यो भएन, त्योसँग मतलबै लाग्दैन क्या मलाई।
राइट।
लाइफले धेरै कुरा देखाएको छ क्या मलाई। यो दुई चारवटा ऱ्यापरहरूले होइन ए उँ भनेर मलाई केही फरकै पर्दैन कि।
जस्तो ब्रोले ऱ्यापरहरूको कुरा कस्तो राम्रो, मैले जस्तो ब्रोहरूको कुरा गर्दाखेरि पनि होइन सुन्ने हुन्छ, जस्तो कि नर्मली अब ब्रोको कस्तो भने एउटा स्टाइल हो क्या त्यो, होइन सबैको छैन नि त, ऱ्याप हो नि त, ऱ्याप होइन त भन्न मिल्दैन नि त त्यसलाई होइन।
हो स्टाइल हो त्यो, सबैको हुँदैन, भन्नै मिल्दैन नि।
अब जस्ट because मैले गरिरहेको चिजमा तपाईँको कुरा मिल्दैन भन्ने बित्तिकै तपाईँ त यो फर्टिनिटीको होइन त भन्न मिल्दैन नि त।
भन्न मिल्दैन।
मैले कतिचोटि सुन्ने हुन्छ, ए मिस्टर डीले यस्तो ऱ्याप गर्छ, मिस्टर डीले त्यस्तो ऱ्याप गर्छ, सुनिरहेको हुन्छु मैले पनि। अनि मलाई चाहिँ कस्तो किन चाहिँ यस्तो भन्ने कि झन् एउटा युनिक अप्रोच दिइरहेछ भन्ने कुरामा चाहिँ अलिकति एप्रिसिएट गर्नु पनि हो नि त खासमा यो कुराहरूमा चाहिँ। अनि किन चाहिँ खासमा not all the rapper होइन तर फ्यु ऱ्यापर्स किन यस्तो टक्सिक हुन्छ ब्रोमा इन्भाइरोमेन्ट यार ब्रोलाई अब
त्यस्तै हुन्छ। त्यस्तै त्यो सिमिलर त्यो दिमाग त्यो हेड नमिले क्या उनीहरूसँग खासमा। अनि मैले ऱ्याप गर्ने ऱ्यापरको लागि हुँदै होइन कि खासमा, मैले ऱ्याप गर्ने भने म जस्तो हुन्छ नि हेड भएको मान्छेको लागि हो कि खासमा।
एक्ज्याक्टली
एक्ज्याक्टली खासमा मलाई त्यो ऱ्यापरहरूलाई सुनाउनु छ भने त हुन्छ नि, मलाई त्यो त्यस्तो खालको गीतै गर्दिनँ क्या मैले। कति कुराहरू हालिदिरहेको हुन्छु मैले। अब एल्बम बनाउँदाखेरि क्रोध भन्ने एल्बम भनेर क्रोध फाल्दै हो मैले होइन, अनि त्यसमा कति लिरिकल गीतहरू पनि हालिदिएको छु कि। अब उनीहरूले सुन्न मन लाग्छ भने सुन्छ, सुन्न मन लाग्दैन भने सुन्दैन। त्यही जस्तै एक्ज्याक्टली ब्रो।
एक्ज्याक्टली त्यही त भनेको, मतलब झन् एप्रिसिएट गर्नुपर्ने चिज हो जस्तो लाग्छ कि मलाई चाहिँ।
अलिकति मलाई चाहिँ नयाँपना दिउँ जस्तो लाग्छ। मलाई मेरो माटोको बास्ना मनपर्छ कि, मलाई मेरो देशको माटोको बास्ना मनपर्छ। अनि त्यही माटोको बास्ना चाहिँ मैले गीतमा हालिदिने हो कि, हल्का फोक टचहरू गरिदिने हो बस।
सही हो यार। I think if you look at it, जस्तो अहिले जति पनि ऱ्यापरहरू छ, हनी सिंह होइन, बादशाहहरू, they represent like specially Honey Singh, उसले त पन्जाबी म्युजिक रिप्रेजेन्ट गर्छ नि त होइन, दिलजित दोसान्झ,
पन्जाबी हो नि। अब त्यो भयो, दिलजितहरू भयो होइन, अब कहाँ पुगाइसक्यो क्या उनीहरूले आफ्नो माटोको बास्ना लिएर गएर हुन्छ नि युएसलाई देखाइदिइसक्यो क्या।
यो एउटा
हामी चाहिँ युएसको कुरा युएसलाई सुनाइरहेको छ, मनोरञ्जन भयो होइन। त्यो होइन जति भने जति भने नि छ के होइन। तिमीहरू यहाँ जेकोल बन्न खोज्छौ, त्यहाँनिर जेकोल जस्तो 500 जना मान्छे छ के।
एक्ज्याक्टली
तिमीहरू केन्ड्रिक यहाँ बन्न खोज्छौ होइन, त्यो केन्ड्रिक जस्तो मान्छे त्यहाँनिर हजारौँ छ कि, हजारौँ छ।
एक्ज्याक्टली म्यान, हजारौँ छ यार।
अनि एउटा कुरा मैले क्या थाहा छ, मलाई कहिले पनि कस्तो हुन्थ्यो भने फिल चाहिँ के हुन्थ्यो भने होइन, मलाई किन मान्छेहरूले हेट गर्छ जस्तो फिल हुन्थ्यो कि ऱ्यापरहरूले होइन, ऱ्यापरहरूले किन हेट गर्छ भने होइन।
Why not like make your own style होइन र? मान्छेले होइन ब्रो, ऱ्यापरहरू भनौँ भन।
अनि मैले अस्ट्रेलियाको मेलबर्नमा सो गरेको थिएँ कि, त्यहाँनिर चाहिँ जो टेगाले पनि आएर सो गरेको छ त्यहाँ होइन, टेगाले अनि त्यहाँनिर सो गरेर चाहिँ अनि त्यही साउन्ड इन्जिनियर थियो कि, मैले सो गरेर ठ्याक्कै निस्किसकेपछि त्यसले मलाई आएर के भने थाहा छ, धेरै नेपाली ऱ्यापरहरू आयो अरे के, तर सबैले विदेशी जस्तो आफ्नै तरिकाले गर्यो होइन, त्यो अरू जस्तै गर्यो, तर तैँले आइस होइन, तैँले आफ्नो देश नै रिप्रेजेन्ट गर्ने तरिकाले गर्यो भने के, तँमा केही नयाँ कुरा मैले भेटेँ भनेर भन्यो कि।
टेगाले दामी दामी दामी,
अनि त्यो दिन चाहिँ मलाई फिल भएको कि ल यिनीहरूको लागि त नयाँ भएछ यार यो कुराहरू हो नि ब्रो।
एक्ज्याक्टली म्यान, एक्ज्याक्टली।
अब जस्तो मैले मस्ट्याङ देखाएँ गीत होइन, त्यो गीतमा मस्ट्याङ देखाएँ होइन, त्यो मस्ट्याङ हुन्छ नि हाम्रो नेपालीको लागि चाहिँ अलिकति हो जस्तो हो कि, तर त्यो त्यहाँको लागि के होइन।
त्यहाँ त के होइन नि फेरि,
युएसमा गयो भने होइन, तपाईँको अस्ट्रेलियामा गयो भने, दुबईमा गयो भने केही होइन क्या त्यो चिज भनेर।
केही होइन नि, एक्ज्याक्टली केही त होइन त्यहाँ तिनीहरू त।
तर हामीले यहाँनिरको खच्चडहरू देखायो भने होइन, त्यो चाहिँ उनीहरूको लागि बवाल हुन्छ कि।
फेरि त्यो चाहिँ अब sorry to use this word, पाके भन्ने शब्द युज गर्छ क्या त्यो, किन भने क्या जस्ट because तपाईँको एउटा स्टाइलसँग म्याच गरिरहेको छैन होइन। फेरि जसले त्यस्तो चिजहरू सुरु गर्छ उनी पनि फेरि त्यो काहीँ पनि हुँदैन क्या, त्यो म्यापमै हुँदैन क्या त्यो मान्छेहरू। Not offending anyone होइन। म रिसेन्टली मलाई एउटा साँच्ची कस्तो भन्न मलाई क्या, जस्तो कि not all the rapper है, म सक्सेसफुल ऱ्यापरहरूलाई त कुरा गर्ने टाइम पनि हुँदैन, दामी ऱ्यापरहरू त आफ्नै काममा फोकस गर्छ।
हजुर।
अलि भेले ऱ्यापरहरू हुन्छ नि, भेले भने त्यो भेले भने अलिकति फ्री बसेका ऱ्यापरहरू हुन्छ नि, नि उनीहरूलाई चाहिँ यस्तो टक्सिसिटी चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
ए हजुर।
जस्तो कि रिसेन्टली मैले एउटा फोकटमा हामी केटाहरू बसेर एउटा यति जतिको एउटा हुन्छ नि, एउटा यति एउटा मेरो पैसा फिर्ता दिएवाला यत्तिकै रमाइलो बनाएँ क्या मैले होइन।
हजुर।
म होइन, अब म त ऱ्यापर बन्छु भने हिँडे होइन नि त, म हुन्छ नि, मेरो काम त अब अलिकति इन्टरटेन गराउने हो नि त होइन।
इन्टरनेट
त्यो बनाएको अब फ्यु ऱ्यापर्स there जसले चाहिँ के बनाएको यो रे, किन बनाएको रे, नेपालको हिपहप सिन बिगारेर। ल मेरो एउटा ऱ्यापले नेपालको हिपहप सिन बिग्रिन्छ भने यारमा, नेपालको हिपहप सिन त्यस्तो कमजोर छ एउटा कमेडियनले आएर एउटा फ्यु ऱ्याप हान्दाखेरि होइन, एउटा हान्दाखेरि हिपहप सिन बिग्रिन्छ ब्रो, के लाग्छ बिग्रिन्छ? मैले त्यो गरेर बिग्रियो
बिग्रिँदैन कहाँ, हामी जस्तो मान्छे छ त बचाउनलाई होइन।
होइन।
होइन, त्यो
अनि किन त्यस्तो टक्सिक, किन एक्सेप्ट गर्न सकिरहेको छैन कि ऱ्याप भनेको जसले पनि गर्न, जस्तै भोलि ब्रोले मलाई कमेडी गर्न मन लाग्यो भनेर जोक सुनायो भने हामी के लहटी त तिमीलाई, तिमी ऱ्यापहरू किन कमेडी गरेर यार?
होइन होइन, त्यही त, त्यो त होइन।
हामीले रेजिस्टर त गरेको छैनौँ नि त कमेडी हाम्रो नाममा, you can do it, उसले गर्न सक्छ होइन।
हजुर हजुर।
अनि किन मैले त्यो मेरो इन्सिडेन्ट किन जोडाएँ भने प्राय माहौल त्यस्तो छ क्या, टक्सिक छ क्या।
त्यही यङहरू हुन्छ नि त।
मैले टक्सिसिटी कमेडीमा पनि छ, फिल्म इन्डस्ट्रीमा पनि छ होइन। त मैले सरी टु से ऱ्याप इन्डस्ट्रीमा अलिक बढी टक्सिसिटी छ क्या ब्रो।
हाम्रोमा हाम्रोमा सबजना अलिक यङहरू केटाहरू हुन्छ, यङ ब्लड त्यही त हो नि अलिकति होइन, अलि उ हुन्छ।
यो काटेर बाँदरले हाल्छ, कान्छा एफएफएक्सले हाल्छ, एउटा युट्युबमा छ क्या यस्तो न्युजहरू फाल्ने ब्रोले उनीहरूले हाल्छ क्या होइन।
ए ए
सरी, किन why do you think that, मलाई किन यस्तो छ यार, काम नभएर हो?
त्यस्तो त्यो यङ ब्लडहरू सबै यङ्स्टरहरू भएर होला सायद होइन, अनि त्यही भएर नै हो।
हो, इभेन्चुली बुझ्छ होला उनीहरूले पनि।
पछि बिस्तारै बिस्तारै यो चिजहरू चेन्ज हुन्छ। म पनि त्यही गरेर आएको त नि खासमा पहिला।
ब्रोले पहिला
त्यही त हो नि लेख्ने, अब ऱ्यापरलाई लेख्नु परिसकेपछि त्यसको बारेमा नराम्रो लेखिँदैन नि।
ब्रोको, तर ब्रोको त मैले त्यस्तो बिफहरू त सुनेको छैन।
नसुने बिफ चाहिँ छैन मेरो होइन।
सबमिनल टाइपको चाहिँ हान्नु भएको छ।
सब्लिमिनलीहरू चाहिँ अलिअलि त हानिदिएर हुन्छु कति ठाउँमा होइन। अब आफूलाई केही केही कुराहरू लागिसकेपछि एउटा ऱ्यापरले त लेखिहाल्छ कि, कहिले त्यो कहिलेकाहीँ पो कमर्सियल लेख्छ त, यो भित्रको त्यो क्रोध त फाल्नै परिहाल्छ। त्यो फाल्ने कहाँ भने त्यो पेनको थ्रु हुँदै मसीबाट हो नि त,
के हो? सरी, ए अनि
अनि पेनको थ्रु हुँदै मसीबाट हो नि त। अनि त्यो त अभियसली झरि नै हाल्छ कि, त्यो लेखिन्छ कहिलेकाहीँ यस्तो भइरहेको हुन्छ नि त, मेन्टल disturb भएको।
एक्ज्याक्टली। होइन ब्रो पनि अब I think you're mature enough to realize कि ब्रो पनि यङ यङ हुँदाखेरि त यो हो हिपहप भन्ने जस्तो भएको थियो होला नि त होइन।
हजुर। यो हुन्थ्यो नि अभियसली। ल कतिलाई मैले डिस हान्थ्यो त ल, हो अभियसली ब्रो त्यो हुन्छ के।
मा यसले के गरेको यसले भने जस्तो होइन होइन।
अब बिस्तारै बिस्तारै सबै चिजहरू बुझ्दै जान्छ। त्यही त नि, बाउको सङ्घर्ष थाहा पाउनको लागि बाउ बन्नुपर्छ भन्छ नि, हो यो चाहिँ हो नै के खासमा, बाउ बन्नुपर्छ अनि मात्र थाहा हुन्छ कि बाउको सङ्घर्ष हो, त्यही हो।
बाउ पर्छ यार, हो है कसम है। कोही कोही ऱ्यापर छ जो चाहिँ पछि ब्रो अहिलेको स्टेजमा आएर चाहिँ अब चाहिँ एप्रिसिएट गर्नु थालेको, पहिला चाहिँ ए के ऱ्याप गरे यार, कोही कोही छ
हो नि, मैले पहिला पहिला धेरैलाई गर्थेँ आरएनबी गर्नेहरूलाई चाहिँ मैले खासै त्यो ऱ्यापरै गन्थेन।
भन्दैन गर्नु जस्तो बुलेट फ्लो ब्रोहरूको गीतहरू है।
अहिले आफैले आरएनबी गरिरहेको छु है, त्यही भने त्यही हो। खासमा कमर्सियल, अब कमर्सियल चिजहरूले चाहिँ बचाउँछ पनि के हिपहपलाई। खासमा कमर्सियल म्युजिकहरू आइराख्नु पर्छ होइन।
हो हो।
इन्डियामा के छ भने होइन, बादशाह छ, हनी सिंह छ, त्यही भएर डिभाइन पनि आउन पाएको छ के, बुझ्नु नि। कमर्सियल यताबाट एउटाले ह्यान्डल गरिदियो भने यताबाट हुन्छ नि अन्डरग्राउन्डको केटाहरू पनि होइन लिरिकली पनि सुनिदिन्छन् के।
अन्डरग्राउन्ड।
एकजनाले चाहिँ ह्यान्डल गरिराख्नुपर्छ क्या कमर्सियलबाट होइन, त्यो पुरा मासमा पुऱ्याउने, अनि त्यसपछि चाहिँ लिरिकल कुराहरू पनि घुसाउँदै घुसाउँदै जाने त हो नि। त्यसरी चाहिँ इन्डस्ट्रीलाई अगाडि ग्रो अप गर्ने यो हिसाबले चाहिँ गर्दाखेरि हुन्छ।
राइट राइट। ब्रोको के छ इन्डस्ट्रीको ऱ्यापरहरूसँग राम्रै छ?
सबैसँग राम्रै छ नि मेरो।
को छ क्लोज?
अब कस्तो भन्ने होइन, खासमा मेरो साथीहरू भने पहिला इजहरू, इज भन्ने थाहा छ, is easy हो।
इज, हजुर हजुर, is is हजुर।
अब हाम्रो त्यही केटाहरू हो कि हामी पहिला त्यही हामी टेक्निक्स पूर्वबाट हो नि, इज भयो होइन।
उहाँ पनि I think पूर्वबाटै हो के अरे होइन?
अब हामी पहिला इजको टुरिस्ट भन्ने पनि युज थियो कि क्रु थियो, त्यसमा चाहिँ सबैजना थियो, अरू अरू केटाहरू पनि थियो होइन।
राइट राइट राइट।
अनि त्योहरू हाम्रो महाकाल दाईहरू होइन, अनि यो युवराज घलेहरू सबैजना हामी पहिला त्यो योद्धाहरू भयो, त्यो ब्याचको हो कि हामी पहिला।
योद्धा
अनि त्यो ब्याचको अनि पछि आएर थाहा भयो हामीले त्यो हाइप ब्रोहरू, हाइप थाहा छ, ट्र्याप नेपाल, ट्र्याप नेपाल, ट्र्याप नेपाल, ट्र्याप नेपाल हो।
हाइप नाम सुनेको, हाइप ट्र्याप, हो ट्र्याप ट्र्याप राइट।
हाइप दाईहरूले हुन्छ नि, उनीहरूले चाहिँ के गर्ने रहेछ भने पहिला मिगमा ब्याटल गर्थ्यो कि, मिग 33 थाहा छ?
मिग 33मा ड्याम थाहा छ नि, किन थाहा छ मिग 33 त?
ल मिग 33ले त गरेको हो नि त स्पोन्सर पछि।
मिग 33 त हामीले केटीसँग कुरा गर्ने ऊ मात्रै जस्तो लाग्थ्यो यार।
हो हो, हामी त ब्याटल गर्थ्यौँ नि त्यहाँनिर, हामी त ब्याटल गर्थ्यौँ त्यहाँ।
कसरी?
त्यहाँ त्यो ग्रुपमा जाने, अनलाइन च्याटमा जाने ग्रुप हुन्थ्यो, एउटा ऱ्याप ब्याटल ग्रुप हुन्थ्यो, भोइस होइन च्याटिङमै लेखेर ब्याटल हुन्थ्यो।
अनलाइन च्याटमा भोइस गर्नु मिल्थ्यो कि च्याटै मात्र? ओ मिग त्यत्रो एडभान्स थियो।
ल थिएन त, सबजना थियो त्यहाँनिर।
कमन यार।
सबजना थियो, एमसी फ्लो दाईहरू पनि सबजना थियो त्यहाँनिर।
एमसी फ्लो पनि हुन्छ, दो ब्रदरले मलाई मन पराउनु हुन्न होला तर ठिकै छ होइन।
पहिला थियो।
एमसी फ्लो ब्रोले अलिकति हो कम हो र।
ए होइन, उहाँहरू पनि हुनुहुन्थ्यो, बालिन दाईहरू पनि हुनुहुन्थ्यो। ल सबजना थियो नि मिगमा।
ल यो त कस्तो तिमीलाई थाहा छ मिग 33 यस्तो हुन्छ भनेर?
ल मिग 33 भन्ने,
उसलाई थाहा पनि छैन मिग 33। यो भाइ जेन्जी हो क्या, उसलाई थाहा पनि छैन क्या मिग 33 क्या मा कसम।
ए मिग 33 भन्ने हुन्थ्यो जोस्।
ल म त त्यो चाहिँ केटीसँग कुरा गर्ने
ल हाम्रो हुन्छ नि 90sको किडहरूले चाहिँ हुन्छ नि, 90sको केटाहरूले चाहिँ रिलेट गर्छ मिग 33 भनेको होइन।
ए हो
चाहियो त्यो त्यति बेला त्यो जावा मोबाइलमा मात्र चल्थ्यो होइन, कि चाहिँ नोकियाको बिचमा बटन भएको हुनुपर्थ्यो के अनि त्यसबाट चलाउने हो नि त।
हो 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 हो, कस्तो नस्टाल्जिक हो यार म त यार।
अन्त डाटा सिम लिएर के, डाटा सिम लिएर होइन टक्क त्यसमा अनि किबोर्डमा कसले हान्ने फास्ट भन्ने कुरा हुन्थ्यो क्या है।
हो हो हामी त एएसएल मात्रै थाहा छ मलाई त, एसएक्स अनि के थियो त्यो एसएम कि हो
त्यहाँनिर च्याट रुमहरू हुन्थ्यो नि त, रुमहरू हुन्थ्यो नि, त्यो रुममा जाने एउटा ब्याटलको रुम हुन्थ्यो क्या, अनि त्यसमा चाहिँ ब्याटल गराउँथ्यो कि। अनि त्यस्तो चाहिँ हामीले पहिला ब्याटल गर्थ्यौँ क्या त्यसरी।
त्यो रुम चाहिँ कसले क्रिएट गरे को हो?
रुम क्रिएट गर्ने अर्कै मान्छे हुन्थ्यो, अनि तिनीहरूले नै ब्याटलहरू गर्थ्यो। अनि त्यति बेलामा पैसाहरू पनि दिन्थ्यो नि त कति उसमा त रुममा त, पैसा पनि दिन्थ्यो के, 500 रुपियाँ यस्तो जित्नेले 500 रुपियाँ दिन्थ्यो, त्यो रिचार्ज कार्ड पठाइदिन्थ्यो।
पैसा होइन, मैले मिक त राम्रो चलाइ छैन क्या, कसरी दिन्थ्यो चाहिँ?
एनसेलको रिचार्ज कार्ड पठाइन्थ्यो, अनि त्यो रिचार्जबाट पैसा निकाल्न मिल्थ्यो नि त पहिला ट्रान्सफर।
रिचार्जबाट पैसा निकाल्नु मिल्थ्यो?
ल थाहा थिएन त के भइरहेछ।
यो के भइरहेछ यार, म त लास्ट।
ल पहिला पैसा ट्रान्सफर हुन्थ्यो नि त, थाहा छ नि तपाईँलाई? ल
पैसा चाहिँ केमा ट्रान्सफर हुन्थ्यो?
सिमबाट सिममा। अनि हामीले त्यो पैसा ट्रान्सफर गर्ने त्यो ठाउँ हुन्छ नि पसलहरू, अनि त्यसमा लगेर पैसा ट्रान्सफर गरिदियो भने त्यसले हामीलाई क्यास दिइदिन्थ्यो।
त्यो अँ अँ ओ my God, म त अति गरिब रहेछु यार साथी हो यार। हो यार, मैले त मोबाइल चलाएँ होइन, म गरिब हो, मोबाइल सोबाइल भएको त थाहा भइहाल्छ।
गरिब होइन धनी चाहिँ रहेछ जस्तो लाग्यो मलाई।
मिक पनि मैले त अर्काको मोबाइलबाट चलाएको नि त।
हो र मैले चाइनिज मोबाइल किनेको थियो कि एउटा,
त्यो बन्द गर्दा टडाडा आउनेवाला हो।
त्यसमा चाहिँ त्यो जाभा सपोर्ट हुन्थ्यो कि, अनि कहिलेकाहीँ चाहिँ त्यो प्रोसेसरले नधाने होला सायद त्यसको होइन, ब्ल्याट ब्ल्याट कट्ने के, त्यो टाइपिङ गर्दा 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 होइन त्यो के भनेर भ्ल्याटै गरिदिइहाल्ने कि।
मसँग प्लस टूसम्म पनि राम्रो मोबाइल थिएन नि ब्रो, म मोबाइल थिएन लिटरली मसँग।
हो र? ए मोबाइल चाहिँ मैले चाहिँ बोकेको हो कि काम साम गरेर यताउति गरेर।
हो, प्लस टू मैले फर्स्ट मोबाइल किनेको चाहिँ I think 8 class कि 9 क्लासमा किनेको, तर म स्कुलमा हराएर आएको थियो मोबाइल। अनि त्यसपछि मलाई मोबाइलै किन्दैन।
ए अँ
म प्लस टूसम्म पनि आफ्नो केटाहरूको नम्बर सम्झेर अनि ल्यान्डलाइनबाट गर्थेँ क्या म। मसँग मोबाइल थिएन क्या, साँच्चीकै नै मोबाइल थिएन मसँग चाहिँ।
ए त्यही त। अनि त्यस्तो यस्तोमा हुन्थ्यो क्या, ब्याटलहरू पनि हामीले गर्थ्यौँ त्यति बेला।
हो है, ल मलाई त कस्तो इन्ट्रेस्टिङ कुरा त, पैसा कस्तो त्यो टिकटक जस्तो भएछ क्या है।
त्यति बेला हो नि त्यो त। त्यति बेला त्यहाँनिर अझ तपाईँलाई थाहा चाहिँ थाहा छैन, त्यो मर्चेन्टहरू हुन्थ्यो, अनि सिआरहरू त्यो क्रेडिटहरू पनि हुन्थ्यो कि त्यहाँनिर पैसै हुन्थ्यो त्यो मिगमा। तपाईँ लो कार्ड भन्ने गेमै खेल्न मिल्थ्यो।
अँ ओ my God, यो
ल त्यहाँबाट करोडपति भएको मान्छेहरू पनि छ के। ल त्यति बेलामै मान्छेहरूले हुन्छ नि त्यो लो कार्डमा हाल्थ्यो।
हो है, कसम लास्ट गरिबीको चरममा रहेछ यार म त यार। अँ
लो कार्ड चाहिँ कस्तो हुन्छ भने तपाईँको एदेखिबाट त्यो बादशाहहरू हुन्छ नि, गुलाम सुलाम 1 2 3 हुन्छ नि, त्यो तास हो।
अँ अँ
तासको त्यो सबभन्दा ठुलो चाहिँ सायद बादशाह कि एक्का नै हुन्थ्यो कि होइन त्यो।
अँ
अनि 15 जनालाई खेलाएको छ भने एउटा मान्छे चाहिँ हट्थ्यो, अनि 14 जनामा पुग्थ्यो कि, अनि 14 जनाबाट 13 जनामा पुग्थ्यो कि, जसको कम आयो।
अँ वान एक्स बेट आउनुभन्दाको वान एक्स बेट रहेछ नि त्यो त पहिला।
त्यो पहिला हो नि त्यस्तो मर्चेन्ट सर्चेन्ट हुन्थ्यो होइन।
अँ
त्यसमा रातो आइडी हुन्थ्यो, पहेँलो आइडी हुन्थ्यो, पर्पल आइडी हुन्थ्यो, थाहा छैन?
मा कसम म त यार के, म त कस्तो ठुलो कुरा मिस आउट गरेर जस्तो लागिरहेछ लाइफमा यार म।
ल ल हामी त्यो वीरगन्ज गइसकेपछि चाहिँ यसको बारेमा इन्ट्रोड्युस भयो क्या, जे होस् हुन्छ नि एउटा गाउँको मान्छे होइन, थाहा नै।
अँ त्यहाँबाट को को ऱ्यापरहरू भेट्नुभयो तपाईँले? जस्तो बालेन ब्रो, म्यान्सी फ्लो, अनि
त्यहाँनिर त हामीले ऱ्याप हजुर त्यसबाट सबै ऱ्यापरहरू थियो हौ, यामा दाई पनि थियो त्यसमा।
हो है, यमा दाइ पनि हुनुहुन्थ्यो।
लास्टमा मिगले त्यो स्पोन्सर गरिसकेपछि त त्यो सिजन 2बाट त
ए रिसेन्टली रबार चाहिँ मिगले स्पोन्सर गरेको छ होइन?
रिसेन्टली होइन पहिला होला, अहिले त मिग नै छ कि छैन थाहा छैन।
ए हो, पहिला गरेको थियो।
पहिला मिग 33 थियो, अनि पछि आएर मिगमी भइसकेपछि चाहिँ अनि मिग कोल्याप्स भयो कि मिग 33 होइन।
अँ अँ मिग नेपाली हो र होइन नि?
त्यो सायद मेरो विचारमा इन्डोनेसियन कि के थियो, बङ्गलादेश के हो थाहा छैन।
ब्रोले रबार चाहिँ कहिले जाने जस्तो सोच बनाउनु भएन,
म सोचिनँ, म त्यो पहिल्यैदेखिबाट अरूलाई त्यो डोमिनेट गरेर चाहिँ उस गर्दिनँ भन्ने टाइपले होइन।
अगाडि नजाने भन्ने सोचमा? तर ऱ्याप ब्याटल डोमिनेट भन्दा पनि एउटा काइन्ड अफ आफ्नो पोटेन्सियल देखाउने ठाउँ पनि
त्यो मेरो नेचरै होइन जस्तो लाग्छ। पोटेन्सियल देखाउने हो, अनि त्यो उसलाई झार्नै पर्छ कि, उसले भनिदिन्छ मलाई चित्त दुख्छ भन्ने कुरा हो क्या।
यो कुरा म भने जस्तो कि मान्छेले पर्सनल, जस्तो ऱ्यापरहरूले हुन्छ नि, जस्तै ब्याटलहरूमा गरेको चिज भने पर्सनल लिइदिन्छ हो है।
मलाई चाहिँ त्यस्तो खालको हजुर पर्सनल फिल हुन्छ नि पछि भिडियो हेर्दाखेरि। पछि भिडियो हेर्दाखेरि फिल हुन्छ नि ब्रो।
है
गरे हो मैले अन्डरग्राउन्डमा त लो पहिला पहिला हामीले बिटमा गर्थ्यौँ कि, पहिल्यै त्यति बेला नै हामीले बिटमा गर्ने हो कि, बिट बजाउने एउटा साइडमा फ्रिस्टाइल बिटहरू, अनि त्यसमा चाहिँ अनि बिटमा चाहिँ ब्याटल गर्ने हो कि, अनि त्यहीँनिर फ्रिस्टाइलहरू गर्ने।
हो। अँ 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 तर मान्छे हुन त अब एउटा यङ ब्लड भएर पनि होला होइन, त्यो रियलाइज नभएको। तर ब्याटलको चिज ब्याटलमा सीमित चाहिँ राख्नु नसक्ने है,
हुँदैन नि कहाँ यत्रो त्यो सबै मान्छेले हेरिसकेपछि त काहीँ न काहीँ हुन्छ नि। अब आफूलाई पो त्यो फिल हुँदैन नि।
इगोमा हान्छ होला है।
ला साथीले भनिदिन्छ नि, तँले यस्तो भनिदियो है भनेर भनिदिन्छ। यस्तो भनिदियो है भने आगोमा पेट्रोल हाले जस्तो, ल यार हो कि क्या भन्यो क्या मलाई भन्ने टाइपको हुन्छ।
आगोमा पेट्रोल हालिदिनु जस्तो।
अब कति धेरै भाइरल भयो भने त अनि बस ससमा हिँड्दाखेरि पठाउनु हिँड्दाखेरि यस्तो यस्तो भनेर मान्छेले जिस्काउँछ नि, यस्तो यो लाइनहरू भनेर यस्तो जिस्काइन्छ।
ए हो
तपाईँलाई त हाँसेर जिस्काउँछ भने होइन त, हो नि, हो त, त्यही हो कि साँच्ची नै भन्दा।
हो नि, अनि कस्तो ह्युमिलेट हुन्छ होला त्यसपछि त। Right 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 right.
मलाई अब मलाई देख्यो भने अब म त मान्छे पऱ्यो एकदम गोबर ल्याट भनेर भनिदिन्छ कि मान्छेले, जिस्काउँछ कि हुन्छ नि त्यो। कोही कोही मान्छे रमाइलो, रमाइलो लाग्छ त्यो फर्स्ट फर्स्टमा हुँदो रहेछ त्यस्तो कुरालाई, के भनिरहेको छ यसले भन्ने टाइपको हुन्छ होइन।
अनि how do you take that, how do you take that? मतलब रमाइलो लाग्छ कहिले काहीँ अफेन्सिभ हुन्छ कि हुँदैन? हो ब्रोको फर्स्ट सेलिब्रिटी मुभमेन्ट टाइप कहिले होइन ब्रोको त जस्ट मान्छेले चिनेपछि त अलिकति हुन्छ नि, मिस्टर डी दाई भनेर, मिस्टर ए मलाई केटाले हो भने त मिस्टर डी किन सन्दीपको डी निकाले हो के हो?
कहाँ सेलिब्रेटी, को सेलिब्रेटी हो र? ए होइन, डेडली पेन बियरर के पहिला त्यो मास्टर सुब्बाले राखिदिएको नाम हो कि, मास्टर सुब्बा दाइले। अनि हुन्छ नि त्यो दाइले राखिदिएको नाम, अनि त्यही भएर चाहिँ डिपिबी भनेर थियो कि, डेडली पेन बियरर भनेर ना, pain beer PEN भयो भने चाहिँ खतरा कलम होल्ड गर्ने मान्छे भइहाल्यो, PAIN भयो भने चाहिँ खतरा त्यो हुन्छ नि पेन होल्ड गरेर राख्न सक्ने मान्छे भयो कि।
Deadly pen bearer. अँ अँ
अनि त्यही दुइटा त्यो रिलेट भएर अनि मैले चाहिँ अनि लास्टमा कमर्सियल गरिरहेको छु भने नामै चेन्ज गरेर जान्छु भन्ने टाइपले मिस्टर डी गर्दै हो क्या।
मिस्टर डी हालिदिनु भएको है हजुरको फर्स्ट
त्यसपछि मिस्टर डी साउन्ड्स पनि अलि राम्रो फिल गरेँ मैले त्यसरी, साउन्ड्स गुड छ नि होइन, अलिक मिस्टर डी।
मिस्टर डीको।
अन्त
त्यो तर स्वामी डीसँग कहिले काहीँ झुकिन्छ होला मान्छेहरू।
पछि आउनु भयो होला उहाँहरूले त, पछि अलिक गर्नुभएको थियो कि हामीले पछि धेरै पछि गर्नुभएको थियो। जस भाइब चाहिँ थियो उहाँको म्युजिक भिडियो नि मैले हेरेँ।
भाइब रहेछ है लास्टमा ब्रो। कसम मैले चाहिँ अहिले त मैले कुनै पनि ऱ्यापहरू गीतहरू आयो भने मैले जज गर्नै छोड्थेँ क्या, कसमै छोड्थेँ क्या।
हजुर हो नि, त्यही हो नि। ब्रोले पनि सुन्ने मेरो विचारमा लिरिकलै हो जस्तो लाग्छ। डिभाइन सिवाइनको कुराहरू गरेको होइन, यसो सुन्दाखेरि होइन, अनि अलिकति त्यो मेटाफोरिकली अलि हुन्छ नि भएको गीतहरू, लिरिकल ऱ्याप सुन्ने
म अति लिरिकल सुन्ने मान्छे हो। अँ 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 म लिरिकल ऱ्यापको चाहिँ लास्ट फ्यान हो क्या म चाहिँ होइन। तर having said that, lyrical rap मात्र पनि त ऱ्याप होइन नि त।
ऱ्याप होइन, भाइब भाइब चाहिँ बल भाइब छ नि, बल भाइब छ नि।
You can vibe, जस्तो कि जोला ज्ञान म्याचेस भन्दा ममा बेबी तिमी बेबी तिमी ब्याबी आउँछै आउँछ क्या आमा फकिङ भने मतलब त्यो पनि त एउटा हो नि त होइन।
हो, एप्रिसिएट गर्नु नै सबभन्दा ठुलो कुरा हो कि जीवनमा।
सुरुमा म लिल झोला ब्रदर आउँदा पनि धेरैले क्रिटिसाइज होइन त।
जीवनमा अगाडि बढ्नु छ भने एप्रिसिएट गर्नु सिक्नुपर्छ होइन।
एक्ज्याक्टली म्यान, यो चाहिँ मैले
सबैलाई चाहिँ स्वागत गर्न सक्नुपर्छ, फिल्टर गर्ने आफ्नो काम होइन, तर स्वागत चाहिँ गर्नुपर्छ कि।
अनि अर्को चाहिँ मेरो चाहिँ के बिगार्दै थियो त्यो ऱ्याप आएर जस्तो पनि लाग्छ क्या। सुन्ने त सुनिरहेको होला नि त होइन र।
ओ ठिक छ
म चाहिँ किन चाहिँ बाटो भएर यस्तो नि ऱ्याप हुन्छ, किन यस्तो नि ऱ्याप हुन्छ भन्ने बित्तिकै म आफै त गलत भइसक्यो क्या होइन त।
है, ठिक छ।
हो क्या म आएको छु। मलाई चाहिँ अहिले म चाहिँ अलिकति के भन्छु त्यो अहिले इन्लाइटेड मुडमा गइरहेको छु क्या आमा।
होइन, फेरि ब्रोले सुन्ने टेस्ट फेरि रियल छ नि त, सुन्ने टेस्ट चाहिँ फेरि रियल छ नि त तपाईँको।
सबैले एप्रिसिएट गरौँ क्या आमा होइन।
त्यो हुन्छ नि, त्यो उनैहरू नै सुन्ने हो नि त, डिभाइनहरू नै सुन्ने होइन।
मलाई त यार डिभाइन त म त इन्डियाबाट डिभाइन, त्यसपछि आएर अर्को धेरै छ, मलाई ठ्याक्क नाम चाहिँ आउँदैन त।
अनि त्यही भएर सुन्ने टेस्ट रियल छ।
डिभाइन सुन्छु म इन्डियाबाट। त्यसपछि मलाई एमिवे पहिला मन पर्थ्यो, तर अहिले एकदम टु त्यो ब्रो चाहिँ अति नै अब अलि आफूलाई टक्सिक जस्तो लाग्न थालेछ क्या, जति ऱ्याप निकाल्दैन अरूलाई घोचे।
ए डिभाइन चाहिँ जहिले सुन्दा पनि क्या रिलेट गर्छ है धेरैले। डिभाइनलाई सुन्दाखेरि चाहिँ क्या रिलेट गर्छ।
डिभाइनको स्ट्रिट तला हजुर न उसको पनि रिसेन्टली सुनेको छु होइन।
तला अन्जुमहरू भयो होइन, तला अन्जुम, यङस्टर्नरहरू, यङस्टर्नर हामीले त धेरै अगाडि सुनेको कि, इजले मलाई सुनाएको हो कि, इजले सुनाएको हो कि यङस्टर्नरहरू चाहिँ पहिला।
को यङ स्टनर? मैले
यङस्टर्नर भनेको त्यही तला अन्जुमको क्रु हो कि, क्रुको नाम हो त्यो चाहिँ मलाई धेरै अगाडि सुनाएको।
ए बोल को को फलोवर छ डिभाइन त? अफकोर्स फलोवर हुन्छ होला इन्डियाबाट त।
फलो भन्नाले त्यसो मेरो सुन्दाखेरि चाहिँ मलाई राम्रो लाग्ने चाहिँ डिभाइनहरू भयो, अनि मलाई तला अन्जुमहरू भयो, अनि सिधे मौत भन्ने छ कि एउटा सिधे मौत, तिनीहरू चाहिँ म्युजिक्यालिटी अति छ कि तिनीहरूको हुन्छ नि।
फलो इन सेन्स सुन्ने। सिधै मोट, राइट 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 है।
हामीले जस्तो नर्मल फ्लो नै हान्दैन कि तिनीहरूले, तिनीहरूको यस्तो फ्लो हुन्छ, तलमाथि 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 हुन्छ नि, त्यो अति छ कि तिनीहरूको फ्लो नै।
म अस्ति युएनबी आएको थियो होइन, युएनबी चिन्नुहुन्छ नि हजुरले?
अनि योन चिन्छु नि।
युएनबी आएको थियो, अनि म पोडकास्ट उसलाई ड्रप गरेको थिएँ। अनि मैले त्यो डिभाइन गीतहरू सुनेको थिएँ। अनि म चाहिँ नर्मली लिरिक्सहरू डिकोड गरेर सुन्नु मन लाग्छ क्या, यसले यो भने होला यो भने होला। एउटा डिभाइनको त्यो 3539 के 359 एउटा लाइन छ क्या, सर्कल अपना टाइट और सर्कल जित्न फक देता भन्थ्यो क्या।
359।
अनि म सर्कल अपना टाइट सर्कल जित्न फक देता के भने मैले अनि युएनबीलाई सोधेँ क्या के भने हो खासमा हेर्नु, सर्कल अपना टाइट टाइट सर्कल जित्न फक भने जिरो फक गिभ अरे क्या।
अँ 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 अँ
अब भने म कुन चाहिँ लेभलमा गएर सोचेर लेखिरहेको छ क्या आमा कसम।
अँ उनीहरूले लेखिरहेको छ। त्यही हो नि, राम्रो छ नि, धेरै राम्रो छ उनीहरूको। अनि अब यता कृष्णहरू पनि भयो, लिरिकली कृष्णहरू भयो, कृष्ण पनि कृष्णहरू राम्रो छ जो छ।
यो त बेस्ट। कृष्ण राम्रो छ है।
तर डिभाइन चाहिँ त्यति धेरै भास्ट पनि छैन के, डिभाइन चाहिँ त्यति धेरै होइन, कहीँ कहीँ हुन्छ नि त्यो मेटाफोरहरू राम्रो हान्छ कि उसले चाहिँ, क्याची मेटाफोरहरू हान्छ कि।
हो
अब कतिको चाहिँ टाउकोभन्दा माथि गइदिन्छ कि, कति कुराहरू टाउकोभन्दा माथि जाने हो भने मेरो चाहिँ मेन भने मैले लिरिकल लेख्न थालेँ भने मेरो टाउकोभन्दा माथि जान्छ कि आफ्नै गीतमा।
है, आफ्नै गीतमा है।
अब मैले एउटा रातो रगत भन्नेमा
एनी बेस्ट लिरिक्स तपाईँले अहिलेसम्म लेखेकोमा आफूलाई चाहिँ बबाल लेखेको भने जस्तो लाइन, एनी लाइन ब्रोहरूले मलाई एउटा सोध्छु, एउटा ऱ्याप जस्तो हजुरले लिरिक्स लेख्नुहुन्छ नि, बिटमा झुमेर लेख्नुहुन्छ कि जस्ट लाइक पोइट्रिक लेभलमा लेख्नुहुन्छ?
त्यो लाइन मैले लेखेर राखेको छ। अँ
पहिला सुरुमा चाहिँ कुनै पनि तपाईँले अब गीतहरू लेख्दाखेरि अब वाइल्ड बौला हो वाला ऱ्याप लेख्नुभयो, त्यसपछि त्यो हाम्रो के अरे विदेशको वाला ठक्क म टाइटल चाहिँ खाँडीवाला लेख्नुभयो होइन।
हजुर खाडी
त्यसमा तपाईँले लेख्दाखेरि कसरी चाहिँ सुरु हुन्छ? कुनै पनि लेख्दाखेरि एउटा पोइटिक हिसाबमा लिरिक्स सुरु हुन्छ कि होइन यसमा चाहिँ यो बिट हुन्छ अनि बिटको रिदममा समातेर लेख्छु भन्ने जस्तो हुन्छ, के हुन्छ खासमा
त्यो खासमा मैले त्यो म विदेश जान लागिरहेको थिएँ कि त्यति खाडीले म विदेश जान लागेको बेलामा त्यसको आधीसम्म मेरो फेज पुगेकै हो कि विदेशको होइन।
त्यो खाँडी आउँदाखेरि?
अनि त्यो आधी फेज चाहिँ राखिरहेको थिएँ कि, अनि त्यसपछि चाहिँ हुन्छ नि, त्यसपछिको कुरा चाहिँ मैले त्यो सोचेर बनाइदिएको हो कि गीत, बुझ्नुभयो नि।
ओके
आधीसम्म मैले आफैले सुरु गरेको हुन्छ। मेरो धेरै जस्तो लिरिक्सहरू मैले स्टार्टमा चाहिँ हुन्छ नि मलाई काहीँ न काहीँ क्लिक हानेर अनि त्यसपछि चाहिँ बनेको हुन्छ कि, त्यस्तो यस्तो भइरहेको हुन्छ। अनि अब यस्तो खालको यो लिरिकलीहरू लेख्नु पऱ्यो भने चाहिँ नर्मली म लेखिदिन्छु भनेर
तर हजुरले आफैलाई ओहो लेखेपछि खतरा लेखेँ भन्ने जस्तो कुनै लाइन छ आफ्नै?
यो आएको छु हार्दिनँ म, कहिले नि हार्दिनँ म, खेल त करेन्टको खोला कहिले नि तार्दिनँ म, त हात्ती बे ठाउँ चाहिँ ओगट कहिले नि सार्दिनँ म, होइन। अनि बुझ्नुभयो
तपाईँ भन्नु नि, म सोध्छु भनेर बसिरहेको थिएँ कि म। त हात्ती भए ठाउँ ओगट कहिले पनि सार्दिनँ,
है, सार्दिनँ म, खेल त करेन्टको खोला कहिले नि तार्दिनँ म,
खेल त करेन्टको खोला
करेन्टको खोला कहिले नि तार्दिनँ म के, तार्दिनँ म, त हात्ती बे ठाउँ चाहिँ ओगट कहिले नि सार्दिनँ म, हात्ती बस्ने सारमा हो नि त।
तार। ए
त ठाउँ ओगट, तर म तँलाई चाहिँ तेरो बस्ने ठाउँ दिँदिनँ।
यो तपाईँको लिरिक्स बुझ्न चाहिँ पुरैमा नेपालीमा पोख्तै हुनुपर्ने।
अन्त त्यही त नि, पोख्त हुनुपर्छ कि। अनि त्यो टाउकोभन्दा माथि जाने हो कि यस्तो मेटाफरहरू चाहिँ। अब रगत त रातै हो नि तर कालो भयो यिनीहरूको मानसिकता।
के रे, के रे, रगत त
रगत त रातै हो नि तर कालो भयो यिनीहरूको मानसिकता। फरक नै देख्दिनँ मन्दिर र घाटमा बलेको पानस बिचमा।
वा,
पैसाको काँचुली ओढ्याछ पण्डितले कहाँ बताउँछ र वास्तविकता, यो रूढिवादीहरूको भूमिमाथि सुली चढेर हार्छ शिक्षा।
यो मलाई कस्तो प्रोसेस गर्नै टाइम लाग्यो क्या।
केटी हारे हो के? अब म तपाईँलाई ब्रेकडाउन हानिदिन्छु है।
प्लिज प्लिज प्लिज।
है, रगत त रातै हो नि तर कालो चाहिँ यिनीहरूको मानसिकता भयो होइन।
मानसिकता, यो त बुझेँ।
फरक नै देख्दिनँ मन्दिर र घाटमा बलेको पानस बिचमा होइन।
पानस देख्दा,
एउटै दियो बल्ने हो मन्दिरमा पनि घाटमा पनि होइन।
घाटमा पनि, राइट।
तर घाटमा जान जातीय भेदभाव हुँदैन, थाहा छ, तर मन्दिरमा जान चाहिँ भेदभाव हुन्छ कि। तर बत्ती चाहिँ एउटै बल्ने हो।
ओ,
पैसाको काँचुली ओढ्याछ पण्डितले कहाँ बताउँछ र वास्तविकता।
काँचुली भनेको के हो?
काँचुली कसले ओढ्छ?
काँचुली भनेको के हो?
साँपले ओढ्छ के, डस्छ के, उनीहरूले डस्छ त अनि कहाँ वास्तविकता भन्छ भन्न खोजेको के। अनि यो रूढिवादीहरूको भूमिमाथि सुली चढेर हार्छ शिक्षा।
वाउ,
यो रूढिवादीहरू परम्पराले गर्दाखेरि होइन, अनि एउटा केटी मान्छेहरू पनि हारिरहेको छ होइन, अनि हाम्रो शिक्षाले पनि घोडा टेक्छ के।
रूढिवादीको। वाउ,
यो पहिला पहिलाको कुराहरू रिलिज भइसकेको छ, टाउकोभन्दा माथि गइसक्यो।
यो के अरे अब रिलिज भएको गीत हो कि?
त्यही हो, त्यही हो कि।
बाउन्सर गयो।
बाउन्सर गइदियो।
ड्याम म्यान, मा कसम हो क्या, मलाई त यस्तै यस्तैहरू हो नि। कहिले काहीँ म आफ्नो इन्टरप्रिटेसन पनि निकालिदिन्छु क्या गीतहरूमा।
अनि त्यही त हो नि।
जस्तो कि डिभाइनकै मलाई अति मनपर्ने 359 हो नि त होइन।
हजुर,
त्यसमा चाहिँ अनि के अरे गेरा पानी बोल के एउटा कस्तो अब या मलाई फर्स्टै गाउनुपर्छ कि बिचको लिरिक्स एकैचोटि मलाई भन्न आउँदैन। जल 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 गेम में डल डल गेम में बडा नाम नाम बनाया गेम में लिया नहीं चेन तब ए लिया नहीं चेन तब त हिरा है चेन में।
ए
एउटा लिरिक्स छ के गेरा पानी बोल के मेरे साथ थे अगर भगवान, ए गेरा पानी बोल के मेरे साथ थे मगर भगवान मुझे बोला डिभाइन पानी पे चल भन्छ क्या।
पानी पर्छ।
यसमा चाहिँ मेरो आफ्नो इन्टरप्रिटेसन चाहिँ
मेरो साथै मगर भनेको त्यो गोही होला होइन?
गेरा पानी बोल के मेरो साथ थे मगर, जस्तै कि मगरमच्छहरू त सालो वाटरमा बस्छ नि त, गहिरो पानीमा त बस्दैन नि त।
मगरमा
अनि गेरा पानी बोल के मेरो साथ थे मगर भगवान मुझे बोला डिभाइन पानी पे चल क्या।
पानी
अनि यस्तो लिरिक्स क्या, जस्तो मलाई रिसेन्टली टुकीको एउटा लाइन यति मनपर्छ क्या, जस्तो कि उसको एउटा रिसेन्टली एउटा गीतमा टुकी ब्रोको के अरे तिमी फुल भयो भने म काँडा हुनै पर्यो, नत्र टिप्न आउने हातलाई कसले कोपी दिने भन्छ नि।
अति मिठो छ। हो,
म यस्तो मनपर्छ यार ब्रो यस्तो लिरिक्सहरू यार।
क्या राम्रो छ उसको मेटाफरहरू एकदम राम्रो छ।
को छ ब्रोले नेपालमा चाहिँ अति लिरिक्समा अति नै एपिसोड?
बबाल लाग्ने भने चाहिँ कस्तो भन्दा मलाई चाहिँ लिरिकली खतरा भएको मान्छे होइन क्या। तपाईँलाई म लिरिकली लिरिक्सको टेक्निकल होइन कुराहरू म तपाईँले 3 घन्टा राखेर सिकाएँ भने तपाईँले 5-7 वटा म इजिली हान्ने बनाइदिन सक्छु कि तपाईँलाई होइन, इजिली के केही नै छैन कि होइन। तर हुन्छ नि तपाईँको मैले मेरो भोगाइ तपाईँलाई सिकाउन गाह्रो हो के, फिलिङ्स के फिलिङ्स हुन्छ नि, त्यही भएर फिलिङ्सले जहिले पनि जित्छ कि टेक्निकल कुराहरूमा रिलेट कसरी गरिरहेछ भन्ने कुरा चाहिँ आउँछ कि होइन।
राइट। कहिले लेख्दा लेख्दा ब्रोलाई मा आँसु आएछ मा डुग्ने
आँसु हुन्छ नि कहिलेकाहीँ। मैले एउटा मेरो गीत मैले अब आउँदैछ होइन, जाँदैछु टाढा भन्ने होइन, त्यो गीत चाहिँ एकदमै राम्रो लागेको छ क्या मलाई।
है। लभ सङ हो।
लभ सङ होइन, लभ सङ होइन, यो चाहिँ मेरो आफ्नै त्यो कुराहरू यस्तै खेलिरहेको बेलामा पहिला पहिला लेखेको, अलिकति हुन्छ नि डिपमा गएर लेखेको कुराहरू हो यो चाहिँ।
गाह्रो हुन्न ब्रो त्यो आफूलाई भोगेको चिजहरूलाई वर्डमा राख्नलाई
त्यो गाह्रो त हुँदैन, त्यो लेख्दै जाने लेख्दै जाने, आफूलाई के पर्छ त्यस्तै हो।
है। कसम
त्यो त्यसको राम्रो छ जे होस् त्यो गीत चाहिँ बिस्तारै।
एउटा ऱ्यापर हुन पहिला कविकार हुनुपर्छ ब्रो,
कवि भन्दा पनि ऱ्यापर हुनको लागि आफूले मलाई चाहिँ भोगाइ हुनुपर्छ जस्तो लाग्छ हौ।
एक्सपिरियन्सै हो।
एक्सपिरियन्स। अनि त्यो तपाईँले कस्तो कुरा भोगेको छ भन्ने कुरा हो क्या म्याटर गर्छ के।
भनेपछि तपाईँ अहिले ल मानौँ
तपाईँले कस्तो कुरा भोगेको छ अनि त्यो भोगेको कुरालाई चाहिँ तपाईँले कसरी एक्सप्रेस गरिरहेछ भन्ने कुरामा चाहिँ म्याटर गर्छ कि। जति सबैले दुःख भोगेको छैन, कोही कोहीले थाहा छ तपाईँलाई बिट एकतिर गइरहेको हुन्छ, ऱ्याप एकतिर गइरहेको हुन्छ, त्यो रिलेटै हुँदैन कि। उसले नै दुःख त गरेको होइन, उसले लेख्न खोजेको हो कि होइन, तर हामीसँग रिलेटै हुँदैन नि कति
भनेपछि अब ब्रोको अबको 30 वर्षपछि झन् मच्योर ऱ्यापर हुन्छ अब।
हुन्छ नि, अभियसली भइहाल्छ नि। त्यसपछि मैले गर्ने कुराहरू चाहिँ नयाँ केटाहरूलाई चाहिँ त्यो रिलेट नहुन सक्छ फेरि होइन, त्यही हो,
राइट। तर त आफूले आफूले अझको अबको 30 वर्षसम्म पनि ऱ्यापै हानिरहेको देखिनुहुन्छ हो।
अभियसली हो नि त्यो त।
ब्रोको लाइफमा ब्याकअप प्लानै छैन है अहिले, इन सेन्स लाइक ऱ्याप नै हो जे हो।
मर्दाखेरि पनि ब्याकअप प्लान भनेको कस्तो खालको ऱ्याप? ऱ्याप नै हो, ऱ्यापै हो। अरू अरू भनेको त अब आफ्नो छँदै अब त्यो गरिन्छ कति।
Is it enough bro लाइफमा ऱ्यापै मात्र गर्नलाई?
ऱ्यापै मात्र गर्नलाई भन्दा नि म्युजिक बिजनेसै हुनुपर्छ।
कस्तो बाउले सोधे जस्तो सोधेँ होला मैले होइन, तर बाउले कस्तो बाउले सोधे जस्तो सोधेँ मैले होइन, तर I really want to know क्या, is it enough like ऱ्यापै मात्र गरेर फाइनेन्सियली?
हजुर हजुर, कसरी गर्ने भन्ने कुरा आउँछ, त्यो चाहिँ हो। फाइनेन्सियली छ, अब म्युजिक गरेर नेपालमा करोड हुन्छ नि भित्राउने मान्छेहरू छ कि करोडै, तपाईँलाई नै थाहा छ होला होइन, एउटा एउटा सोको 50 ल्याक्स लिने नेपाली सोलो आर्टिस्ट छ कि होइन?
छ छ छ छ, त्यो छ। छ छ छ छ छ छ छ छ छ। नेपथ्य ब्यान्डले लिन्छ नि, नेपथ्य band one of the like highest paid band हो।
अनि सब हाइएस्ट पेडमा ब्यान्डमा सोलो आर्टिस्टहरू पनि छ कि होइन?
हो हो। छ छ छ छ।
अनि भइरहेछ, मान्छेहरूले गरिरहेको छन् अहिले त, जे होस् पहिलाको जस्तो गाह्रो छैन होइन।
अनि बट then
दाइहरू त पहिला टाटा सुमोमा चढेर गएर हानेर आउने 2-3 हजार मात्र हुने भन्ने छैन नि त अहिले। अहिले एटलिस्ट यस्तो अब आफूले चाहिँ कसरी जिन्दगी बाँचिरहेछ भन्ने कुरामा भर पर्छ कि। अब त्यो ल्याभिस लाइफ चाहिएको छ भने चाहिँ होइन सकिँदैन।
सकिन्न, पुगिँदैन।
अब ठिक्क टाइपको लाइफ चाहिन्छ, अनि म्युजिक चाहिँ राम्रो चाहिन्छ, अनि म्युजिकले राम्रो गरिरहेछ भने चाहिँ त्यो मान्छेले चाहिँ धेरै राम्रो प्रगति गर्न सक्छ म्युजिकले।
अहिलेसम्म त हजुरले जति चिज पनि कमाइरहनुहुन्छ, नाम पैसा, लाइक is it enough, खुसी हुनुहुन्छ?
म त के हो र, मलाई त के मलाई त त्यही हप्तामा दुईचोटि मासु भात भए पुग्छ।
पुग्छ है। त्यस्तो ल्याभिस सोख छैन हजुरलाई?
जाँड रक्सी केही खाँदिनँ, ल्याभिस सो के हुनु र खोइ।
केही छैन, म त ब्रान्डेड लुगा लाउँ, ब्रान्डेड जुत्ता लाउँ है।
ब्रान्डेड त्यस्तो छैन। म त सेलमा भएको कपडाहरू उठाइदिने हो मन पराउने।
सही हो मा, सही हो, सही हो मा, म पनि त्यही हो यार।
मलाई त त्यो जुत्ता पनि 1000 1500 2000हरू यस्तै हो कि।
वाउमा कति इनफ हो नि यार त है।
इनफै हो नि ब्रो, के चाहिन्छ र ब्रो होइन?
I think अब यो एकदमै यो चाहिँ सब्जेक्टिभ चिज रहेछ क्या ब्रो। मैले कतिजना होला ब्रान्डेड लुगा लाउनेहरूसँग मान्छे सोधेँ होइन, त्यसो म चाहिँ त्यस्तो ब्रान्डेड लुगाहरू लाउनु मलाई त दो अफोर्ड गर्न नसक्ने होइन फेरि गाइस होइन, तर मैले भन्न खोजेको मैले सोधेँ क्या, म कतिलाई सोधेँ ब्रान्डेड लुगा लाउनु किन चाहिँ भने, मतलब जस्तै 40,000 जुत्ता लाउनुको सट्टा 6,000 जुत्ता लगायो भने राम्रै हो भने, अब उनीहरूको कुरा र हाम्रो चाहिँ फरक चाहिँ हो होइन, फेरि उनीहरू फरक भयो भने उनीहरूलाई हेर्न चाहिँ मिल्दैन भने मतलब के भन्यो, तर उनीहरूले के भन्छ भने फिल हो भन्छ क्या, 80,000 जुत्ता फिल आउँछ भन्छ क्या होइन होला।
ए राम्रो हुन्छ। हजुर त्यो फिल चाहिँ आउँछ, कन्फिडेन्स, कन्फिडेन्स पनि बढ्छ होला त्यसले। हो हो नि।
तर मलाई कन्फिडेन्स बढाउने चाहिँ मलाई चाहिँ पर्सनली के लाग्छ भनेदेखि चाहिँ होइन, यो नि यम दाइले भने हो क्या, यम दाइकैबाट सुनेर मैले क्या क्लिक भयो।
हजुर हजुर
मैले अस्ति लास्टमा एउटा हाम्रो को आउँदैन मैले यही कुरा गरेको थिएँ होइन, यम दाइले पनि सोच्छ क्या, एउटा यस्तै एउटा मोटिभेसनल स्पिच दिइरहनु भएको थियो यम दाइले, अनि कन्फिडेन्स कसरी हुने भनेर दाइले एउटा कसैले ऱ्यान्डमली सोधेको थियो, दाइले कस्तो मिठो जवाफ दियो क्या, कन्फिडेन्स हुने के गर्नै पर्दैन, तपाईँ बिहान उठेर दाँत माझ्नुहोस्, राम्रो के अरे पर्फ्युम लाउनुहोस्, कपडा सफा लाउनुहोस्, नुहाउनुहोस्, बाटोमा हिँड्नुहोस्, तपाईँ यति कन्फिडेन्ट हुन्छ अरे क्या होइन।
हजुर पर्फ्युम लाउने, लाउनु, त्यही त
मैले त सोच अनि यसो त्यसलाई अर्को एङ्गलमा सोच, जस्तै तपाईँ बिहान उठेर दाँत सात नमाजिकन माटी कपडा झुत्रुको गरेर कसैको अगाडि भेट्नु पऱ्यो भने यति कन्सियस हुन्छ नि मान्छे होइन, मा ल मा सासको आइरहेछ कि क्या हो, बडी अर्डर आइरहेछ कि क्या हो भन्ने टाइपको होइन।
त्यही
तपाईँ घरबाट मजाले नुहाएर पर्फ्युम मिठो लगाएर, महँगो नि लाउनु पर्दैन, 100 लगाए पुग्छ, 150को लगाएर पुग्यो, तर बास्ना आउनु पऱ्यो एटलिस्ट होइन।
त्यही हो नि। अनि यस्तो यस्तो कुराहरूको चाहिँ बाउन्ड्री नै छैन कि। मेन कुरा चाहिँ यो ल्याभिस कुराहरू हुन्छ नि, त्यस्तो कुराहरूको तपाईँ भनौँ होइन, तपाईँले नाइकको जुत्ता लगाइरहनु भएको छ अरे होइन, नाइकको नयाँ एडिसन निक्लिएको छ अरे होइन, त्यो लगाएर नाइकले त्यो हामीले किनिसकेपछि त्यो जुत्ता निकाल्न बन्द गर्छ त? बन्दै गर्दैन।
गर्दैन।
त्यसले त अर्को झन् महँगो निकाल्छ क्या, अनि त्यो महँगो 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 हुँदै जान्छ कि, यसको चाहिँ बाउन्ड्री नै छैन कि।
हो नि, हो नि।
अब भोलि फेरि त्योभन्दा महँगो किन्न मन लाग्छ, भोलि त्योभन्दा महँगो किन्न मन लाग्छ होइन। अब कुनै बेला हामी जस्तो, म जस्तो मान्छे चाहिँ एक प्लेट मोमो खाने नि सपना थियो, हो नि, एक प्लेट मोमो खाने सपना बोकेर हिँडेको मान्छेहरू हो।
हो नि, हो नि होइन।
अनि अब त्यो नाइकीको 10 लाख 12 लाखको जुत्ता, त्यो लिएर हो ब्रो नि।
हामीले त जे पनि आएर चाहिँ बोनस लाइफमा बोनस। म पनि त्यही लेभलमा हो ब्रो, म पनि होइन, म पनि त्यसरी भने मतलब अब त्यस्तो पेटीमै सुत्नु त पऱ्यो होइन जिन्दगीमा होइन, घर चाहिँ थियो एटलिस्ट।
अब
तर ब्रोले भनेको म रिलेट गर्छु क्या, एक टाइममा चाउचाउ खाने पनि पैसा हुँदैन थियो क्या होइन।
हजुर हुन्थ्यो नि, हो नि, अभियसली
मेरो लाइफमा सपना भने केएफसी खान्छु भन्ने थियो क्या, त्यो पनि कसम हो।
हो हो
म एउटा कुरा भन्छु, म ड्राइभिङ काम गर्थेँ होइन, ड्राइभिङ काम गर्दाखेरि मलाई त्यति स्यालेरी राम्रो पनि थिएन होइन।
हजुर हजुर
हामी केटाहरू अब आफू जस्तो छ सर्कल पनि त्यही त हुन्छ नि होइन। अब आफू गरिब छ भने सर्कल धनी त हुँदैन अफकोर्स, अनि आफ्नो सर्कल पनि ठिकै। हाम्रो प्लान के हुन्थ्यो भनौँ न, महिनाको एन्डमा थकाली खान जाने क्या।
हो ए थकाली
मान्छेहरू क्लब गएर रसियन सोच्छ नि, हाम्रो त महिनाको एन्डमा चाहिँ थकाली खाने प्लान थियो क्या। भनेको मतलब त्योबाट आएको। त्यही भएर मलाई चाहिँ त्यो होइन, जसले नि अब ल्याभिस लाइफ जिरहनु भएछ उहाँलाई पनि ह्याट्सअप होइन, तर मलाई चाहिँ त्यो हुन्छ नि एउटा जुत्तालाई 50-60 हजार हाल्नु चाहिँ कस्तो मलाई चाहिँ मनै मान्दैन यार।
त्योबाट त्यो यस्तो हो, त्यही भने हो। अब हामी फेरि यो नराम्रो पनि होइन, फेरि हाम्रो चाहिँ त्यो सोख नभएको, हाम्रो त्यो चाहिँ त्यो तरिकाको मान्छे नभएर हो हामी जस्तो मान्छेलाई चाहिँ त्यो भयो।
होइन एक्ज्याक्टली। तर एउटा मान्छेको एउटा एउटा सोख चाहिँ हुन्छ नि त, पैसा
सोख हुन्छ नि, अब हाम्रो नि केही चिज नराम्रो होला होइन, त्यही त हो नि।
होला होला होला।
अब
ब्रोको के छ अलिकति, ब्रोले अहिलेसम्म एकदमै एक्सपेन्सिभ पर्चेस के गरेको छ लाइफमा?
म्युजिक भिडियो बनाउँछु, त्यही हो क्या, गीत क्वालिटी चाहिन्छ, इन्भेस्टमेन्ट भयो, त्यही नै हो कि, अब त्यही हो कि।
हो त्यो त पर्चेस, त्यो त इन्भेस्टमेन्ट भयो नि, त्यो त इन्भेस्टमेन्ट भयो। हो।
त्यही भने मैले त म्युजिक क्वालिटीको चाहिन्छ मलाई होइन, म्युजिक क्वालिटीको चाहिन्छ, भिडियोहरू पनि हुन्छ नि बबाल चाहियो भन्ने टाइपको हुन्छ नि, त्यही हो। अनि त्यसैमा पैसा लगेर खनाउने हो त्यस्तो। मतलब जुत्ताहरू होइन, जुत्ताहरू भने चाहिँ अब 7-8वटै आउँछ कि त्यो के गर्ने त ब्रो, त्यो तर यस्तो
है। तर यो पनि एक किसिमको नसा हो नि त त्यसमा त होइन, किनभनेदेखि ब्रोलाई हरेक टाइममा अब चाहिँ के देखाउन म 4वटा ड्रोन एकचोटि उडाइदिउँ कि आमा भने जस्तो हुन्छ होला है हरेक म्युजिक भिडियोमा।
त्यही हो।
अनि एउटा किनेको भनेको चाहिँ अब यस्तो फ्लेक्स हान्दाखेरि चाहिँ म के को फ्लेक्स हान्छु भन्दाखेरि मैले चाहिँ माइक किनेको छु 2 लाख जतिको हो भन्ने रेकर्डिङ गर्नलाई।
भन हान प्लिज प्लिज प्लिज। ओ वा, हो र? 2 लाखको माइक आफ्नै होम स्टुडियो बनाउनुलाई कि के हो?
होम स्टुडियो मैले पहिलेदेखिबाट आफैले रेकर्ड गर्छु नि त।
ए हो, 2 लाखको माइक कुन माइक हो त?
कहिलेकाहीँ स्टुडियोमा न्युमनको TML 103 त्यति बेलामा लिँदाखेरि 2 जति परेको थियो।
आउँछ 2 लाखको माइक? हो, अनि जस्तो त इन्भेस्टमेन्ट त ब्रोको इन्भेस्टमेन्ट रहेछ।
अनि इन्भेस्टमेन्ट मलाई चाहिँ त्यो त्यस्तो अलिक मलाई त्यस्तोहरू कुराहरूमा चाहिँ आफूलाई म्युजिकलाई चाहिँ कसरी राम्रो बनाउने त्यति नै हो, अरू केही पनि छैन। अब पैसा खर्च हुने भने मेरो त्यो फुटसल सुटसल खेल्दाखेरि अलिअलि हुन्छ होइन।
हो र? महिना कति खर्च हुन्छ ब्रोको?
अनि कहिलेकाहीँ यसो कप
महिना कति खर्च हुन्छ?
फुटसल ओभरअल खर्च भने मेरो त्यही महिनामा धेरै गऱ्यो भने 5-7 हजार जति हुन्छ होला।
होइन, ओभरअल खर्चमा क्या? ड्याम, 5-7 हजार हुन्छ है?
किन ब्रो? हुन्छ नि, के हो र होइन? अब त्यो के भने यार, 150 रुपियाँको मासु पुगिहाल्छ यार हो।
पाँच ब्रो त फेरि दारूहरू पनि खानुहुन्न फेरि, दारू सिगरेटहरू केही खानुहुन्न होइन?
अनि म दारू पनि खाँदिनँ, दारू रक्सी चुरोट केही पनि खाँदिनँ,
5-7 हजार पनि धेरै भयो क्या त्यसमा त।
त्यो पनि बेसी हुन्छ। कहिलेकाहीँ यसो ट्रेडमिलमा चाहिँ दौडिन मन लाग्छ, अनि जिममा चाहिँ अलिकति हुन्छ नि खर्च हुन्छ।
जिममा चाहिँ खर्च हुन्छ भनेपछि त कस्तो हेल्दी रहेछ क्या ब्रोको चाहिँ एक्सपेन्सेसहरू पनि।
अलि त्यो म मोइथाई पनि गर्छु फेरि, फुटसल पनि खेल्छु, मोइथाई।
ए हो र? अनि त्यो त गर्नै पऱ्यो, कन्सर्टमा झर्सर पऱ्यो भने टेन्सन हुन्छ नि त मा।
होइन होइन, त्यस्तो होइन, मान्छे नि।
ए यो मलाई याद आयो, मलाई एउटा क्या इन्सिडेन्ट याद आयो, त्यो के थियो ब्रो एक्चुली? ब्रो अनि आदर्श साहब पनि थियो त्यो इभेन्टमा, ब्रोलाई कसले लपट्यायो त्यति बेला?
हजुर कप्स ओ
मैले हेरेको थिएँ ब्रो भाग्दै भिडियो बनाइरहेको थियो मा, के भएको थियो भनौँ त?
त्यो चाहिँ कस्तो भएको थियो भने त्यो एनडब्लुए भन्ने थाहा छ तपाईँलाई? क्रु एनडब्लुए इजीहरूको क्रु छ, एउटा क्रु थियो कि पहिला, जस धेरै अगाडिको होइन, 90sको क्रु हो।
एनडब्लुए के हो? अँ अँ
अनि त्यो उनीहरूले पनि त्यो पुलिसलाई के के भनेको भएर हुन्छ नि उनीहरूलाई लखडायो कि पुलिसले चाहिँ त्यो गीत नगा भने, फक the police भन्ने गीत नगा भने होइन।
ब्रोको गीत हो त्यो चाहिँ?
होइन मेरो होइन, जो जस एउटा एनडब्लुएको चाहिँ कुरा भनिरहेको कि मैले तपाईँलाई।
ए ओके ओके ओके।
त्यो त्यस्तै फिल भयो कि डिट्टु के, त्यो मेरो माइन्डमा त्यही दौडिरहेको छ कि।
अँ अँ
जस्तो मैले बन्दैछ नेपाल गाएँ होइन, मन्त्रीज्यू तपाईँ भारत जानुहोस् यताउति हुन्छ नि भनेर भन्न थालिसकेपछि त्यहाँनिर ब्ल्याङ्गै अफ भइदियो क्या, साउन्डै अफ भइदियो कि।
अँ
अनि साउन्ड अफ भइसकेपछि अनि मेरो त माइन्डै उस भयो, बा तल झर तल झर भन्यो क्या मलाई कप्सले।
ए पुलिसले बन्द गर्न लगाइदिएको कप्सले? ओहो।
अनि तल झर भन्यो होइन।
अँ
अनि त्यो तल झर भनिसकेपछि चाहिँ मलाई कस्तो ह्युमिलेट गरे फिल भयो।
लभमा गाउँदै गरेको माइक अफ गर्नु त ह्युमिलेसन हो नि त यार।
त्यो नि यत्रो क्राउड छ, मलाई सुन्नको लागि त्यहाँनिर 4-5 हजार क्राउड आएको छ, अनि त्यसको अगाडि आएर त्यस्तो तल झर भनेपछि अनि कस्तो नराम्रो फिल भयो क्या मलाई होइन।
एक्ज्याक्टली,
अनि मैले सिधै मैले त्यहीँबाट फ्रिस्टाइल गरिदिएँ कि फेरि माथिबाटै भन्दै कि होइन, के भनेर अब भनेको थिएँ त्यति बेला मैले बिर्सेँ होइन।
त्यो भनेको त आफ्नो फ्रिडम अफ नै खोज्यो हो नि त। अँ मैले हेरेको थिएँ पुलिसको बारे के भने जस्तो लाग्थ्यो तपाईँले?
मैले पुलिसको बारेमा केही भनेँ, अनि त्यसपछि त पुलिसले त पक भनेर आएन, अनि स्टेजको पछाडिबाट हाम फालेर गेट हाम फालेर अनि त्यसपछि भाग्यो क्या। अनि त्यो feel चाहिँ ठ्याक्कै त्यो एनडब्लुएको जस्तो फिल भइरहेको थियो क्या मलाई चाहिँ।
ओ my, कफले लहरिरहेछ, आफू भागिरहेछ,
कप्सले लखाइरहेको छ, आफू भागिरहेको छ होइन। अनि अर्गनाइजरको फोन आइरहेको छ हुन्छ नि, कता हो यहाँ त्यहाँ भनेर गाडी लिएर आइरहेको छ।
आर्टिस्ट छैन मा स्टेजमा।
अनि त्यो हालेको भिडियो चाहिँ किन मैले भन्दा त्यो खासमा त्यो भिडियो भोलिको दिनमा म परिहाल्यो भने पनि होइन जेलमा होइन, के हो यथार्थ भनेर चाहिँ थाहा पाउनुपर्छ मान्छेहरूलाई भन्ने चाहिँ।
मैले त्यो भिडियो किन आदर्श विचार गरेर थाहा पाएको मैले।
अनि मैले त्यो भिडियो हालेँ, भोलिको दिनमा लगेर जे पनि गर्न सक्छ के हो होइन, थाहा छैन नि त।
हो नि मा कसम, एक्ज्याक्टली यार, जे पनि केस हालिदिन सक्छ नि होइन?
जे पनि केस हालिदिन सक्छ, त्यही हो।
ओ ए भनेपछि पक्कै भनेको म ल मा भनेपछि कस्तो पर्सनल लिनु भयो पुलिस दाजुभाइहरूले यार।
पक्कै भन्यो नि। अनि त्यस्तो अनि लास्टमा पर्सनल त्यहाँ नेताको अलिकति डेन्जर ठाउँ रहेछ कि नेताहरूको त्यो, त्यहाँ अलिकति पचेन।
नेताले के भन्नु नपाउनु टाइप्सको रहेछ क्या।
त्यहाँ मैले कति ठाउँमा यस्तो खाएको छु, यो जबरजस्ती कन्ट्रोभर्सी गर्न खोजे जस्तो हुन्छ होइन, यस्तो कुराहरू मैले कति ठाउँमा हुन्छ नि भइसकेको छ कि मलाई त के के भएको छ होइन, तर मैले चाहिँ त्यो भन्दिनँ कि त्यस्तो कुराहरूले हाम्रो कम्युनिटी अथवा एउटा म्युजिकलाई पनि अलिकति नराम्रो।
अँ अँ किन ब्रोको गीतले त एउटा युथलाई एउटा थट प्रोभोकिङ गरिदिन्छ नि त, प्रोभोक गरिदिन्छ नि त। अनि त्यो त फेरि अनि पोलिटिसियनहरूलाई त फेरि त्यो त राम्रो होइन नि त।
अनि त्यो नराम्रो
अनि तपाईँले त फेरि त्यो गीतमा त भारतमा गएर आची खानु पनि भनेको छ नि त।
अनि मैले त यथार्थ हो। ए त्यो होइन हो, त्यही हो अभियसली।
त्यो चाहिँ अलिकति त्यो मन नपरेको जस्तो लाग्यो मलाई।
मान्छेहरूलाई अब के भन्नु होइन, यथार्थ चाहिँ त्यही हो होइन।
तपाईँ स्टेज छोडेर मा पर्खाल हाम्बाले भागिदिएको है,
पर्खा हाम फालेर गेट पनि थियो कि उतापट्टि।
लिटरली डर लाग्थ्यो तपाईँलाई?
डर भन्दा पनि मलाई चाहिँ कस्तो फिल भइरहेको थियो भने त्यो मतलब म चाहिँ डराउँदिनँ होइन, यिनीहरू जे आयो नि म चाहिँ भाग्ने चाहिँ हो होइन, भाग्ने चाहिँ हो जति त्यो भनिन्छ नि त्यो पुलिसको फन्दामा नपर्नु बरु सक्दो भाग्नु होइन, राति फन्दामा पऱ्यो भने चाहिँ धोबी पीडा भेट्छ भन्छ नि।
अँ अँ राति चाहिँ है
मेन्टली नै त्यही प्रिपेयर हुन्छ नि त मान्छेहरू, राति त्यो माथि झन् शुक्रबार नपर्नु, सबैले बुझ्यो होला यो मैले के भनिरहेको होइन, शुक्रबार राति तपाईँ पर्दै नपर्नु सक्।
सर बरु मलाई आइतबार समात्नु यार, म यहीँ बसिरहन्छु सर, म कहीँ जान्न, आम्मा कसम म कहीँ जान्न सर, म यहीँ हुन्छु, तपाईँ आइतबार आउनु है सर।
आइतबार समात्नु मलाई।
अनि कसरी सेटल गर्यो ब्रो यार यो?
यो सेटल भयो आफै। मैले त्यो अर्गनाइजर होइन, मैले त्यो भिडियो हालिसकेपछि अर्गनाइजरहरूले चाहिँ हुन्छ नि हटाइदिनु त्यो भिडियो प्लिज होइन, त्यो भइसक्यो अब उनीहरूले गरेको उनीहरूले अलिकति फिल भइसक्यो छोडिदिनु भनेर भन्यो, अनि त्यसमा मैले छोडिदिएँ हो त्यो भिडियो डिलिट गरेँ।
के ब्रो भाग्दा भाग्दै मारे काठमाडौँ आइपुग्यो? तर ब्रोलाई चाहिँ अलिकति हेटेर हेपे जस्तो लाग्यो अस्ति भिटेन पनि हेटेरमै हेरेको नि त्यो भिडियो।
कप्सहरूलाई के अरे उहाँ पुलिसहरू किन बसिरहेको, उठ्नुहोस् उठ्नुहोस् भनेको थियो, हेरेको छैन भिटेनले?
ए मैले हेर्नै भएको छैन।
हेरेको छैन?
अँ छैन नि।
ल भिटेन ब्रो त वाइल्ड गरे नि त्यो त हेटौँडामा होइन, त्यो हेटौँडा हो जस्तो लाग्छ, I don't know, I'm sorry होइन, हेटौँडा।
हो र? ए ए मेरो चाहिँ जनकपुरमा भएको हो, जनकपुरमा भएको।
ए ब्रोको चाहिँ जनकपुरमा होइन, उसले चाहिँ हेटौँडामा हो जस्तो लाग्छ है मलाई।
अँ
पुलिसहरूलाई सिधै स्टेजबाट किन बसिरहेको, उठ्नुहोस् तपाईँहरू उठ्नुहोस्, उहाँलाई कोक दिनुहोस् के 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 भनेर भन्ने थियो क्या।
ए ए ए ए ए
अनि उहाँ चाहिँ तर के भयो बाबु? तर यार किन यार यो किन दुश्मनी भएको यार पुलिससँग यार, ऱ्यापरहरूको चाहिँ खासमा चाहिँ होइन, हुन त हाम्रो ऊहरूको पनि छ, कमेडियनहरूको पनि छ होइन, तर अलिकति ऱ्याप त्यो ऱ्यापमा चाहिँ अलिकति त्यो किन ऱ्यापमा त अब you can हुन्छ नि, अब त्यो एउटा युथलाई पम्प हान्छ जस्तो लाग्छ क्या गीतले चाहिँ हुन्छ नि।
खोइ के हो? अँ ऱ्यापरहरूको दुश्मनी भन्। अँ पम्प अँ त्यो अँ कति
ओ यार मलाई यार त्यो इनडेप्थ स्टोरीको भिडियो हेर्दाखेरि कतिमा ब्लड पम्प हुन्छ झन्, ऱ्यापमा त ट्रुथ हुन्छ नि त उहाँको झन्, त्यही भएर पनि हो ब्रो।
हो त्यही ट्रुथ हुन्छ। अँ म त अँ त्यही भएर अब हामीले बोल्ने शैली पनि फेरि हामी मिलाएर बोल्दैनौँ नि त, हामी त स्ट्रेट बोल्ने हो नि त, जे हो त्यही हो, स्ट्रेट भयो होइन। त्यो घुमाएर त्यो मेटाफोरिकली हानिँदैन होइन, त्योमा झन् त्यस्तो कुराहरूमा चाहिँ त्यस्तो हानिँदैन होइन। त्यही भएर पनि हो, त्यही मैले अघि हानेको मेटाफोर बुझ्दैन नि त, त्यो त कसैले पनि बुझ्दैन।
बुझ्दैन नि, कहाँ बुझ्छ त्यो त, टाइम लागिहाल्छ नि।
मैले त्यो स्ट्रेट मन्त्रीज्यू भनेर भनेपछि त अनि बुझ्ने हो भने होइन, त्यही हो एक्ज्याक्टली हुने नै त्यही हो क्या। अनि त्यो कस्तो भन्दा चेन्जेस खोजिरहेछ नि त हाम्रो माइन्डले पनि, हामीले पनि हुन्छ नि, सबैजनाले चेन्जेस खोजिरहेको छ।
हो
त्यो एउटा फ्रस्ट्रेसन हो एउटा युथबाट निस्किएको होइन। अब त्यसलाई चाहिँ राम्रो तरिकाले लिएर जाने हो नि त। अब यसलाई बन्दै गराउने
त्यो ब्रोलाई त्यो गीत ब्यान गर भन्ने टाइप चाहिँ के त आएन?
त्यस्तो त आएन, ब्यान्ड गर भन्ने नै आएन।
आएन है।
त्यो यति भाइरल भएको थियो कि त्यति बेला त होइन, डेन्जर भाइरल भएको थियो। अनि त्यो अब ब्यान्ड स्यान्ड चाहिँ त्यति बेला आइसकेको थिएन यस्तो चलन ब्यान्ड गर्ने टाइपको।
तर मलाई अहिले नि याद आउँछ त्यो स्टोरी ब्रोको हेरेको थिएँ मैले, पुरा मुहालेर कुदेको आएको छ भाइ, ल के भएछ यार म त मिस्टर डी ब्रोलाई यार जस्तो लागिरहेको थियो त्यति बेला होइन।
है अँ त्यो त अति भयो।
तर ठिकै छ, अब I think सबै पुलिसहरू फेरि त्यस्तो पनि हुँदैन है, होइन, राम्रो पुलिसहरू पनि हुनुहुन्छ नि त होइन।
त्यस्तो हुनुहुन्न, राम्रो राम्रो पुलिसहरू पनि हुनुहुन्छ, कति राम्रोसँग सम्झाउनुहुन्छ होइन।
एक्ज्याक्टली। सो बिचरा त्यो म अस्ति मुस्ताङ गएको थिएँ, मुस्ताङमा बिचरा पुलिस दाईहरू त्यस्तो जाडोमा पनि होइन, टुरिस्ट बसहरू आउँछ नि, अनि टुरिस्ट बसमा चढेर अनि तपाईँहरूलाई लेकसेक लाग्न सक्छ, यो गर्नु त्यो गर्नु भनेर क्या मजाले सम्झाइरहेको थियो क्या होइन।
अनि हजुर क्या मजाले सम्झाउँछ नि
सो त्यही भएर अब ठिक छ, तपाईँहरू पनि अलिकति कन्सिडर गरिदिनु ऱ्यापरहरूलाई होइन। अब यही त हो नि, अब बाहिर जतिको त छैन नि, झन् हाम्रो त छ त बाहिरको बाहिर त
है। अँ छैन छैन त्यस्तो छैन। अँ फेरि म जस्तो ऱ्यापरलाई त किन के गर्नु र, म मुख पनि छाड्दिनँ, फेरि केही पनि भन्दिनँ म त।
एक्ज्याक्टली तिमी त यार एकदम ऱ्यापर हो त, म त सोझो ऱ्यापर यार तिमी त यार, न चुरोट खान्छ न रक्सी खान्छ यार, जिम जाने ऱ्यापर हो क्या
सो के भन्ने मलाई। अँ ठिकै छ अब।
कस्तो भनेकोमा अरू ऱ्यापरहरू क्लबबाट फर्किँदा तिमी जिम गएर आउँछौ यारमा यार होइन बिचरा।
अँ जिम खाएँ होइन, त्यही त
कसम यार मिस्टर ढिलो यार कसम।
होइन त्यही हो।
अनि के अरे मैले के गरेँ, तिमीले त होस्ट पनि गर्यो है? ए होस्ट के जज पनि भन्यो कि के स्ट्रिट पेजमा कि केमा अरे?
होस्ट होइन, जज पनि गरेँ। अँ ऱ्यापस्टरमा सिरपेजमा चाहिँ त्यो उसमा अडिसनमा गरेँ हो।
ऱ्यापस्टरमा भयो अडिसनमा बसेको, ऱ्यापस्टरमा चाहिँ प्रपर जजिङै गर्यो होइन।
हजुर अँ प्रपर जजिङै हो।
के छ अहिले नयाँ ट्यालेन्टको के छ यार?
ट्यालेन्टहरू त नेपालमा छ नि, राम्रो राम्रो गर्ने केटाहरू छ के।
छ है
तर कस्तो हुने भन्दा बिचराहरूलाई हुन्छ नि अब विदेश जानुपर्ने सिचुएसन पनि छ कि एउटा फेरि होइन, यहीँ गरेर हो।
त्यो त यारमा।
त्यही मेरो त्यही हो कि डिट्टु खासमा भन्नुपर्दाखेरि। म लिरिकल गर्ने कसैले सुन्ने होइन गीत होइन, आफूले सुन्ने होइन, अनि त्यसपछि दुई चारजना साथीहरूले सुन्ने, बबाल हान्यो, अनि चार पाँचवटा ऱ्यापरले सुन्ने, ल अन्डर रेटेड ऱ्यापर भन्ने होइन। अनि त्यही ऱ्यापरले कमर्सियल गर्दा चाहिँ ओभर रेटेड भइदिन्छ क्या।
यो ब्रो कमेडीमा नि त्यही छ क्या आमा कसम।
त्यही हो। अँ
ल यो I think यो ऊ नै हो जस
म्याटर चाहिँ के गर्छ थाहा छ तपाईँले, के तपाईँ चाहिँ कमेडीमा छ कि छैन त्यो म्याटर हो कि।
म्याटर एउटा म भनिहालौँ, एउटा म भनिहाल्छु एउटा के रहेछ भने ब्रो, मैले ह्युमन साइकोलोजी बुझेको अनुसार जस्तो कमेडी पनि त्यो हो क्या।
भन्नु भन्नु ल। अँ हजुर अँ
जस्तै तपाईँ एउटा ऱ्यापर हो होइन, अन्डरग्राउन्ड लेभलमा ऱ्यापर बसिरहनु भएको छ टक्क टक्क टक्क।
अँ
जस्तो म भिटेनकै इक्जाम्पल दिन्छु क्या, जस्तो भिटेन जमानामा अब अन्डरग्राउन्डबाट गरेर हो नि त, उसलाई त्यति बेला कतिले सपोर्ट गरेर होला क्या, तँ चाहिँ आमा बाबा ऱ्यापर हो नि यारमा, के कुरा गरेर क्या, तँ त त्यो ऱ्यापर नेमा चल्दैछ नि यार भने होला क्या।
हजुर अँ सपोर्ट गर्थ्यौँ सबले, हो नि हो नि। अँ
तर भिटेन एक अहिले पनि त वाइल्ड फेमस हो नि त, त्यही मान्छे ठिकै हो जमानामा हामी चाहिँ हिँड्थ्यो, अहिले दुई चार ऱ्याप हान तपाईँ फेमस भएपछि चाहिँ प्रब्लम भयो क्या मान्छेहरूलाई क्या, मलाई चाहिँ त्यो मात्र लाग्यो क्या।
हो प्रब्लम भयो हो मान्छेहरूलाई। अँ त्यही हो। अनि यस्तो हुन्छ कि अब तपाईँले कमेडी गर्नुहुन्छ नि त होइन, अब तपाईँसँग कमेडी गर्नेहरू कति थियो होला कि होइन। तपाईँले यस्तो गरेर नयाँ केही चिज गर्नुभयो, तपाईँको एकदम चलेर आज तपाईँ कमेडीमै हुनुहुन्छ कि, तर त्यो कुरा काट्ने मान्छे खाँडीतिर होला कि कहाँतिर होला कि, त्यो स्टिल पनि काम खोजेर हिँड्दा चाहिँ त्यसले कमेडी नै छोड्नु परिसक्यो कि।
बिचरा त्यो भेरी रङ मेन्टालिटी रहेछ ब्रो, थाहा छ खासमा?
अँ रङ मेन्टालिटी हो नि, त्यही मेन्टालिटी चाहिँ चिर्न सक्नुपर्छ कि एउटा आर्टिस्टले के।
हो यार नयाँ
आर्टिस्टलाई चाहिँ जे भए पनि फ्रिडम चाहिन्छ भन्छ नि, त्यो चाहिँ हो कि फ्रिडम भनेको चाहिँ के आफूले जे पनि गर्नु।
हो यार
मैले आज कमर्सियल नगरे भए, मेरो गीत नाच बसन्ती मैले ननिकाले भए मलाई कसैले कन्सर्टमा बोलाउँदा पनि बोलाउँथेन, अहिले म खाँडीतिर कहाँ काम गरेर आउँथेँ कि।
होइन? आज म यार ब्लेस्ड हो नि, यसरी माइक समात्न पाएको छ होइन, अस्ट्रेलियामा टुर गरेर आइरहेको छु हुन्छ नि, दुबईमा टुर गरेर पाएको छ हुन्छ नि, यो त म ब्लेस्ड हो नि, त्यही मलाई त्यही गीतहरूले दिएको हो कि खासमा
हो नि, हो नि, हो नि। सोध्नु न तपाईँ पनि अब आफ्नो काम नगरिकन ए यो ऱ्यापर यस्तो त्यो ऱ्यापर त्यस्तो भने भए त कहीँ।
यो भनेर।
त्यही भएर हो यो कुरा कस्तो राम्रो कुरा निकाल्नु भयो तपाईँले। मैले अघि त्यो मेरो ऱ्यापबाट अफेन्ड हुने ऱ्यापरहरूलाई पनि यही भन्न चाहन्छु क्या, मेरोमा ध्यान नदिनु क्या, म मेरो छ क्या, मेरो आफ्नै काम छ, मेरो आफ्नै इन्कम छ होइन, मेरो आफ्नै लाइफस्टाइल छ, तपाईँहरू मेरो कामबाट अफेन्ड नहुनु क्या।
हजुर हजुर आफ्नै भइसक्यो।
मैले जेसुकै गरौँ क्या आमा कसम होइन, ल एन्ड रेगुलेसनहरू छ, मैले अब ओभर the head गरेर मलाई समात्देला त्यो आफ्नो हुन्छ होइन।
त्यही भने
तपाईँहरू मेरोमा ध्यान नदिने क्या ऱ्यापरहरू, जतिजना मेरो लास्ट गेमसँग अफेन्ड हुनुभयो तपाईँहरू आफ्नो गर्नु कि आफू कसरी बवाल हुनेमा, यस्तो बवाल गरौँ कि एक दिन आएर हामी सँगै यहाँ बसेर गफ गर्न पाऊँ क्या होइन।
बसेर गफ गरौँ हो, त्यो हो कि खासमा हो।
त्यो हो क्या कुरा चाहिँ क्या।
नाइस।
मैले मेरो पैसा फिर्ताले गीत बनाऊँ कि होइन, मैले तेरो पैसा फिर्ता दे बनाऊँ कि होइन, जेसुकै बनाऊँ, मेरो कुरामा बदर नहुनुहोस् क्या तपाईँहरू क्या होइन, हो कि भन्नु ब्रो।
त्यही त भने त्यो
जस्तो लुक एट the mister डीमा कसम यार, इन्सपिरेसन यहीँ बसिरहेको छ क्या होइन।
त्यही भने
फेरि नमन पनि ले मिस्टर डीले न्यापे भन्ला भन्ला भन्नेले त तर
नाप्न त नापिसक्यो कि, धेरै कुरा नापिसक्यो होइन, होइन विदेश सिदेशको हुन्छ नि बाटो नापिसक्यो होइन।
हो नि, एक्ज्याक्टली हो नि, हो नि, हो नि, हो नि।
अब के गर्ने त ब्रो यार होइन, अब के गर्ने होइन, अब धेरै कुराहरू गरिसक्यो लाइफमा। अनि मैले अब मुखबाट ऱ्याप हानेर हिपहप बन्न जरुरी छैन कि, मैले लाइफै हिपहप बाँचे हो कि खासमा, जिन्दगी नै हिपहप बाँचेर आएको हो कि।
वाउ, दामी हो, दामी हो, दामी हो।
यो जिन्दगी नै हिपहप भएको मान्छेलाई त्यो गीतले फरकै पार्दैन, पर्दैन कि, जे गाए पनि हुन्छ, जे गर्नु पनि हुन्छ हुन्छ नि, मलाई त्यो मतलबै लाग्दैन कि त्यो कुरा।
जस्टिफाई गर्नु पर्दैन है। अहिले कमिङ ब्याक टु रियालिटी हो जस्तो, प्लिज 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 भन्नु न, भन्नु न,
अनि एउटा कुरा मैले फिल गरेको यार तपाईँलाई देखेर ल, अनि तपाईँको ब्याक बाइट मान्छेले गर्छ नि थाहा छ, हाँसेरै यस्तो गर्यो त्यो भन्छ नि। म एउटा कुरा भन्छु होइन, तपाईँ हाँसेर यस्तो गर्यो भन्दा पनि तपाईँले यस्तो अगाडिको मान्छेलाई कन्फिडेन्स दिँदो रहेछ होइन, म यसरी बोल्न सक्ने मान्छे होइन कि, तपाईँले हाँस्नाले, उहाँहरू हाँस्नाले हुन्छ नि अर्कै छुट्टै कन्फिडेन्स आउँदो रहेछ कि, हो नि, हो त्यो छुट्टै खालको भाइब हुँदो रहेछ कि साँच्चै ब्रो।
भन्नु न प्लिज। ए हो र? Wow, thank you so much यार bro, thank you so much man.
त्यो तपाईँको भाइब नै कस्तो अर्कै टाइपको रहेछ यार। म त हुन्छ नि मैले सोचेकै थिइनँ कि म यतिको बोल्न सक्छु भनेर सोचेँ होइन।
हो, thank you so much man,
म त क्यामेरा देखेपछि त म आत्तिएर हुन्छ नि लौ न के के हुने हो भन्ने टाइपको काम नै हुन्छ नि, त्यस्तो हुन्थ्यो कि।
love you man यार, thank you so much यार है, thank you so much यार, thank you so much, thank you so much यार, Thank you so much.
एकदम मलाई खुसी लाग्यो साँच्ची भने।
ल again like coming back to reality, तपाईँले नेपस्टार गर्नुभयो होइन, ए सरी नेपस्टार, ऱ्यापस्टार, ऱ्यापस्टार, नेपस्टार भनेर ट्र्यापस्टार भनेर, ट्र्यापस्टार भनेर कुशल पोखरेल कस्तो लाग्छ तपाईँलाई के?
हजुर भन्नु। ऱ्याप सर। हो ओ होइन, उसले ठिक छ, उसले मैले चाहिँ यसो हेरिरहेको हुन्छु होइन, उसको उसले मल्टिजहरू कस्तो राम्रोसँग खेलाउँछ गीतमा थाहा छ, राम्रो छ।
राम्रो छ है उसको है।
उसको लिरिकल सुन्ने मान्छे हो कि ऊ पहिलेदेखिबाट, उसको फेभरेटमा पहिला पहिला हुन्छ नि उसले इजहरू सुन्ने, अनि उसले मलाई मेसेजहरू गर्थ्यो।
हो, यी त उसको साथी हो क्या जस्तो लाग्छ मलाई।
उसको साथी हो नि पहिला, उसले त्यो पूर्वको केटाहरू चाहिँ लेखाइमा फेरि पहिलेदेखिबाट खतरा हो कि पूर्व सब यमबुद्ध पनि पूर्वकै हो, गिरिश दाईहरू पूर्वको हो, हुन्छ नि पूर्वको केटाहरू चाहिँ लेख्नेमा चाहिँ डेन्जर हो कि।
हो हो है, अँ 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 है। मलाई कुशल त अति राम्रो लाग्छ यार ऱ्यापरमा,
अब साउट टु ट्रिक्स होइन, ट्रिक्स ब्रोको पनि वाइल्ड छ लेखा होइन। अनि त्यसपछि अब हाम्रो यता दुर्गामीहरू होइन, अनि भाइबर साइमनहरू सबैजना पूर्वको केटाहरू त डेन्जर लेख्छ लेख्छ।
ट्रिक्स त डेन्जर हो है। अलमोस्ट आधी नेपाल सिन नै पूर्वको केटाहरूले सम्हालिरहेको छ जस्तो लाग्छ यार अहिले है।
मलाई एकदम पूर्वमा छैन हो, यसलाई चाहिँ एप्रिसिएट गर्नै पर्छ।
सबैले जस राम्रो एक्सपोजर पाओस् होइन, काम पाओस्, त्यही हो क्या आमा खुसी कुरा होइन र ब्रो।
केटाहरू
अब सोच न हरेक ऱ्यापरहरूमा वर्षकोमा ल 365 दिन नभए पनि एटलिस्ट 100 दिनै बिजी भए पनि त इनफ हो नि त ब्रो।
सबजना इनफ हो नि,
आमामा कस्तो हुन्छ होला त यार माको कसम।
त्यही त भने। अब त्यही त हो, सबैजनाले नगरे पनि कोही कोहीले चाहिँ कमर्सियल गरिदिनु पर्छ होइन, इन्डस्ट्रीलाई उठाइराख्नको लागि होइन।
हो नि, हो नि, हो नि,
कमर्सियल बिचमा आइरहेन भने मान्छेहरूले ऱ्याप सुन्न छोडिदिन्छन् होइन। त्यही एउटा ब्यालेन्स चाहिँ हुनैपर्छ, एउटा ब्यालेन्स भएर मात्र हो।
एक्ज्याक्टली।
डिभाइन जस्तो ऱ्यापर चाहिँ कस्तो इन्डियामा जन्मे भएर मात्र हो कि, नेपालमा जन्मेको भए डिभाइनलाई नि गाह्रो पर्थ्यो कि, किनकि नेपालमा पपुलेसन धेरै फरक पर्छ।
अनि पपुलेसन धेरै फरक पर्छ नि यार।
त्यो हुन्छ नि 3 करोड पपुलेसनमा होइन ऱ्याप सुन्ने भनेको होइन त्यही अलिक कमै छन् होइन।
कमै छ प्लस
अहिले त झन् पपले पुरै डोमिनेट गरिदिएको छ होइन, अहिले सोलो रक पपहरू चलिरहेछ नि त होइन, त्यसले पुरै डोमिनेट गर्दैछ।
कसले ए अँ
अनि यसरी इन्डस्ट्री कहीँ जाँदैन कि, त्यही भएर कमर्सियल म्युजिकहरू चाहिन्छ।
ब्रोलाई फ्रीबाट अफर आउँदैन हाम्रो लागि ट्र्याक बनाइदिनु यताउता भनेर?
फिल्महरूबाट गरिरहेको छु मैले।
हो, लास्ट मुभी पनि भन्नुभएको थियो तपाईँले,
लास्ट फिल्म मैले त्यो एउटा सिरिज आउँदै थियो, त्यो सिरिजको लागि मैले गरिदिएको थिएँ।
मुभी नै चाहिँ गर्नुभएको छ छैन?
मुभीको पनि गरिरहेको छु अहिले।
हो भन्नु,
एउटा तपाईँलाई मनपर्ने हुनसक्छ, तर फाइनल भएको छ नि, त्यही भएर नाम भनिदिउँ कि नभन्नु भइरहेको छ कि, भएन भने चाहिँ होइन नाम चाहिँ ए होइन, तर त्यो आउँछ होला जस्तो लाग्छ मलाई, कर्म भन्ने
हामी कट गरिदिउँला बरु भएन भने चाहिँ। होइन अब तपाईँ भन्नु अहिले हामी एडिट गरिदिउँ यो पार्ट। कुन के कर्म ए, नाम सुनेको यार फिल्म हँ?
विपिन कार्की। विपिन कार्की दाइ।
ए, त्यसमा गर्दै हुनुहुन्छ?
त्यसमा चाहिँ गर्दैछु।
वा, सही हो यार, यसले पनि एक्स्ट्रा माइलेज चाहिँ दिन्छ नि त होइन, आफ्नो करियरलाई बुस्ट त गर्छ नि त होइन?
मलाई फेरि फिल्म एकदम मनपर्ने हो कि।
है?
म त फिल्म डेन्जर हेर्ने मान्छे हो।
हो र, कस्तो फिल्म हेर्नुहुन्छ तपाईँ?
जस्तो पनि हेरिदिन्छु म, राम्रो होस् या नराम्रो होस् म गएर एकचोटि भिपिएन होइन, म त हलमै गएर हेर्ने हो।
भिपिएन टाइपको त होइन? भिपिएन टाइपको त होइन? ए।
मैले गाली गर्नु पऱ्यो नि त।
बुझ्नु भयो भने कति सोझो रहेछ यार तपाईँ।
ए हो र, भिपिएन भने ए तपाईँ उतातिर जानु लाग्छ होइन यार, त्यस्तो होइन, त्यस्तो होइन।
कस्तो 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 टाइपको मुभी हेर्नुहुन्छ हजुर?
होइन, म सबै टाइपको मुभी हेर्छु।
हो?
कमर्सियल मुभीहरू पनि हेर्छु, त्यो आर्ट बेसिस मुभीहरू पनि हेर्छु होइन।
तर तपाईँ त एक्टर बन्नुहुन्छ होला यार, मैले त्यो तपाईँ खाडीमा एक्टिङ हेर्दा त होइन, हमको पैसा क्यों नहीं दे रहा है?
होइन, कहाँ कहाँ हुनु? हो, ए।
त्यो क्यों नहीं दे रहा है हमको पैसा
होइन। एक्टर भन्दा नि नेपथ्यमा बसेर काम गर्न चाहिँ मन छ मलाई।
नेपथ्य फेरि अब अलि नबुझ्नेलाई भनिदिनु एकचोटि।
बिटिएस, त्यो बिहाइन्ड the Cinema बसेर।
नेपथ्यको meaning. बिहाइन्ड the सिनै फेरि मलाई पनि धेरै पछि थाहा भयो नेपथ्यको बारे के भनेर चाहिँ होइन। जस्तो मेन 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 त्यो
मेन क्यारेक्टर त्यसको लागि चाहिँ अब त्यो यस्तै हाम फालेर पनि हुँदैन होइन। त्यो ए ल हिरो बनिदिउँ भनेर हुँदैन कि, हिरो बन्नको लागि अब हिरो जस्तो पनि हुनु पर्यो। अनि हिरो भन्दा पनि मलाई फेरि यस्तो हो कि मलाई चाहिँ के फरक लाग्छ त, हिरो र एक्टरमा फरक छ के।
हिरो त हुनुहुन्छ त यार।
हिरो र एक्टरमा के फरक छ? हिरो भनेको चाहिँ एउटा पर्सनालिटी हो होइन, एक्टर भनेको चाहिँ क्यारेक्टर हो के। त्यसले चाहिँ हुन्छ नि क्यारेक्टरले चाहिँ के गरिदिन्छ थाहा छ, त्यो एक्टरले चाहिँ क्यारेक्टरलाई नै हिरो बनाइदिन्छ के। त्यसले चाहिँ हुन्छ नि त्यो हिरो जस्तो सिक्स प्याक त्यो हुनु जरुरी छैन के, डान्स सान्स हुनु जरुरी छैन के। अनि नेपालको आर्ट बेसिस मुभीहरूमा चाहिँ अहिले चाहिँ कस्तो भन्दा एक्टरले चाहिँ क्यारेक्टरलाई हिरो बनाइदिने हो के। विपिन दाईहरू, सौगात दाईहरू होइन, हाम्रो दयाङ दाईहरू हुन्छ नि, उहाँहरूले चाहिँ त्यो क्यारेक्टरलाई लिएर त्यसलाई हिरो बनाइदिने।
हो नि, हो नि। जस्तै अहिले त धेरै चिज फरक भइसक्यो नि। जस्तो तिम्रो पहिला अब भिलेन भन्ने बित्तिकै आँट्ने होइन, डरलाग्दै अनुहार चाहिने जस्तो हुन्थ्यो नि त। अहिले त स्मार्ट गाएर नि भिलेन भइरहेछ नि त होइन।
त्यो सिचुएसनले भिलेन बनाउने हो नि त।
हो नि, हो नि।
अनुहारले भिलेन हुँदैन कि।
है?
कति मान्छेहरू सोझो भए पनि त्यसले भित्रभित्र चाल खेलिरहेको हुन्छ नि त। त्यो एउटा स्टोरी बनाइसकेपछि त्यो सिचुएसनले चाहिँ भिलेन बनाइदिने हो क्या त्यो मान्छेलाई। त्यो क्यारेक्टर त्यस्तै चाहिन्छ भन्ने छैन।
है? जस्तो धेरै कुरा चेन्ज भन्छ ऱ्याप फिल्डमा पनि हेर न, पहिलाको ऱ्यापिङ स्टाइल अहिले मलाई एउटा यो क्यामेराबाट भन्नु मन लाग्यो होइन, जस्तो कि गिरिश दाई हुनुहुन्छ हाम्रो होइन, मलाई अब नाम त नभनौँ तर प्रायःले गिरिश दाईलाई अलिक डोमिनेट गरेर कुरा गरिदिरहेको हुन्छ क्या, मलाई चाहिँ लास्टै चित्त दुख्छ क्या।
हजुर दाइ। मलाई त रेस्पेक्ट छ।
है, मलाई लास्टै म हेर त्यस्तो फ्यान पनि होइन म गिरिश दाईको, I appreciate him, मैले गीत सुनेको छु होइन, तर गिरिश दाईको ऱ्याप हुन्छ नि त्यति बेला दाइले पनि ऱ्याप हान्छ र भन्ने टाइपको जुन कुरा गर्छ नि त्यो मलाई क्या मजा लाग्दैन, किन भनेदेखि दाइले त्यति बेला जस्तो चलिरहेको थियो त्यस्तो गरे हो नि त। होला अहिले रेलिभेन्ट हुन नसक्यो होला, अहिले चेन्ज भयो ऱ्यापको प्याटर्न होइन, ऱ्याप गर्ने स्टाइलहरू फ्लोहरू चेन्ज भयो होला, तर दाइले त्यति बेला जस्तो मान्छेले मन परायो या चलिरहेको त्यो गरे हो नि त।
चेन्ज भयो होला। त्यही हो नि।
त्यो लेभलमा त एउटा एप्रिसिएट त गर्नुपर्छ होला। जस्तै
तपाईँको 30 वर्ष होइन, 30 वर्ष त्यो मान्छेले यो फिल्डलाई योगदान दिइसक्यो कि होइन, 20-30 वर्ष भइसक्यो होला कि, 20-30 वर्षै हुन लागिसक्यो होइन, योगदान दिइरहेछ भनेपछि हुन्छ नि त्यो मान्छेको कति होला प्यासन के त्यो उसभित्र के, होइन, आफूभित्र कति प्यासन होला होइन।
होइन त ब्रो।
अब मलाई त गिरिश दाईहरू देखेपछि होइन, हाम्रो बुढा बुढा दाई मानस दाईहरू देखेपछि होइन, अनि एनएसके हाम्रो दाईहरू अब हामीभन्दा धेरै एजेड हो होइन, दाईहरू हुन्छ नि, देख्दाखेरि चाहिँ क्या मजा लाग्छ कि म त्यो म आफूले आफूलाई हुन्छ नि सोच्न सकेको छु कि छुइनँ जस्तो लाग्छ कि त्यति बेलासम्म म ऱ्याप हान्छु कि हान्दिनँ भनेर क्या, तर दाईहरूले गरिदिइसक्यो क्या त्यो कुरा।
बुढा बुढा है? एजेड त हुनुहुन्छ, हो नि यार। एक्ज्याक्टली, हो कि अनि
त्यही हो, म चाहिँ लिरिक्समा हिपहप खोज्ने मान्छे होइन कि, म जीवनमा हिपहप खोज्छु कि मान्छेहरूको। त्यो चाहे हुन्छ नि हाम्रो रिक्सा चलाउनु हुने होइन मान्छे होस् या चाहे हुन्छ नि विनोद चौधरी नै किन नहोस् के हुन्छ नि, म चाहिँ जीवनमा हिपहप खोज्छु कि उनीहरूले कसरी जीवन बाँचेको छ, कसरी चाहिँ हुन्छ नि कस्तो भोगाइ छ उनीहरूको भन्ने कुरा म्याटर गर्छ
एक्ज्याक्टली, त्यही त, त्यो लेभल अफ एप्रिसिएसन चाहिँ हुनुपर्छ जस्तो लाग्छ कि मलाई। उहाँले जे पनि गर्नुभयो त्यो टाइममा, जब कि कसम अहिले त मान्छेलाई ऱ्यापर भन्ने बित्तिकै अलिकति एउटा इमेज अर्कै छ, झन् त्यति बेला चाहिँ सोच न हो कि भन न। सो त्यो एउटाको चाहिँ हुनुपर्छ यार, गिरिश दाईहरू, मानस दाईहरू, के अरे नेप्साइरेजको जतिजना पनि हुनुहुन्छ, त्यसपछि युनिटी होइन, म्याट जोनहरू होइन, त्यति बेलाको इभन लट्टु हिपहप दाई पनि क्या होइन, इन्टरटेनिङ थियो नि त लट्टु हिपहप दाई।
नेप्साइरेज दाईहरू, the unity, म्याट जोन, केही न केही कन्ट्रिब्युट छ क्या, इन्टरटेनै दिए पनि हुन्छ नि, कन्ट्रिब्युट चाहिँ छ कि मान्छेहरूलाई ऱ्याप यो भनेर चिनाउनलाई हुन्छ नि केही न काहीँ चाहिँ 1% भयो भने हुन्छ नि सबैले उस गरेको छ।
हो कि भन न यार। सो उहाँलाई चाहिँ अलिकति एप्रिसिएट गरौँ होइन, मलाई चाहिँ त्यही लाग्छ यार, किनकि लाइफै त्यसमा डेडिकेट गर्छ।
एप्रिसिएट गरौँ,
जस्तै मलाई पढाउने टिचर र मैले अहिले मसँग कम्पेयर गरेर हुन्छ त भने मतलब कसरी इक्जाम्पल दिउँ यार, अब तिमीलाई मैले अब जस्तै हजुरलाई पढाउने टिचर अब हजुरको अब वेल्थमा त फरक होला नि त।
हुँदैन नि।
मलाई पढाउने तेरो यति स्यालेरी, म त एउटा सोको यति भन्न मिल्छ त?
ए त्यो मेरो
मिल्दै मिल्दैन। उहाँहरूको टाइमको त्यो हो, उहाँहरूको।
उहाँहरूको टाइमको त्यही हो।
अब I don't know if I making any sense, तर रेस्पेक्ट the artist, त्यही हो यार सबै कुरा, होइन त ब्रो?
आर्टिस्ट आर्टिस्टहरूलाई बुढा बुढा दाइहरूलाई चाहिँ अझ रेस्पेक्ट गर्नुपर्छ यार। हामीले हुन्छ नि यत्रो गरेर उहाँहरूले बनाइदिएको बाटो त हो नि होइन, दाइहरूले बनाइदिएको बाटोमा चाहिँ हामी हिँडिरहेको हो नि होइन, त्यही भने
होइन त? अनि कसम यार, इभन लाउरे सरले भनिसक्नु भएको छ होइन, लाउरेले भने त गफ होइन होला नि त, होइन?
हो नि, दाइहरूले बनाएको बाटो हो नि यो।
है त। एनिवे यो त अब ऱ्यापै मात्र भयो यार, अरू अरू के पर्सनल के छ ब्रो? मम्मी ड्याडीहरू के छ, खुसी हुनुहुन्छ ब्रोको?
पर्सनल मेरो त सबजना खुसी नै हुनुहुन्छ, मेरो दिदीहरू होइन सबैजना हुनुहुन्छ।
को को हुनुहुन्छ यार ब्रोको घरमा? हजुर कान्छो छोरा हो, एक्लो छोरा हो? एक्लो छोरा हो?
म एक्लो छोरो हो, मेरो 3जना सेम हो।
त्यो कतिजना दिदीपछि?
ल ए दिदी ए
हामी चाहिँ खासमा रहरले पाएको हो क्या होइन, तिनजना दिदीपछि कान्छो छोरो हुन्छ नि, बाध्यताले पाएको क्या हामी चाहिँ, मा छोरो हुनैपर्छ भन्ने बाध्यता हुन्छ नि
छोरै चाहियो भन्ने थियो नि त होइन त्यति बेलामा, छोरो हुनै पर्छ भन्ने टाइपको।
हो क्या। गजब मलाई जति भाकल गरेर पाएको हो क्या हामी चाहिँ होइन। के छ घरमा सबै लाइक ह्याप्पी हुनुहुन्छ ब्रोको प्रगति देखेर?
सब ह्याप्पी। त्यो प्रगति त्यही हो, हामी त्यो धेरै सोच्ने खालको मान्छे पनि होइन कि, हामी जे जे छ लाइफ हुन्छ नि त्यसमा चिल हुन्छ नि, त्यही टाइपको भइरहेछ गरिरहेछ, एटलिस्ट हुन्छ नि।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ? यहीँ हुनुहुन्छ कि हेडरमा हुनुहुन्छ?
हेटौँडामा हुनुहुन्छ होइन, यहाँ पनि हुनुहुन्छ, त्यही हो, आनन्दले अहिले गरिरहेछौँ।
कतिको भेट भइरहेको हुन्छ प्यारेन्ट्ससँग?
भेट हुन्छ, भेट भइरहेको हुन्छ।
हुन्छ है? कतिको एप्रिसिएट गर्नुहुन्छ ड्याड ममलाई यो टाइममा अहिले आएर?
मेरो ड्याड चाहिँ अब हामीसँग चाहिँ हुनुहुन्न, जे होस् पहिला नै अलिकति छोड्नु भयो उहाँले, जे होस् त्यही हो, ममसँग क्लोज नभए कोसँग हुन्छ होइन।
ए ओके ओके, सो सरी यार। मम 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 ममसँग क्लोज हुन्छ?
अनि त्यही हो, त्यो कुराहरू छ। अनि त्यस्तै त्यस्तै टाइपको
तर फेरि हजुरको लाइन कस्तो हो भनेदेखि कहिले कता कहिले कता गइरहनु भइरहनु हुन्छ, त्यो टाइम दिन्न।
कहिले कता कहिले कता। यो काठमाडौँ मेरो खास आउने सोचै होइन कि, यो टुरहरूले गर्दाखेरि होइन होटलको पैसा तिर्न गाह्रो भएर हुन्छ नि, आउने होटलमा बस्ने होइन। अब त्योभन्दा त बरु महिनामा 4-5वटा सो भइरहेको हुन्छ, 5वटा अब होटलमा अब 1000 रुपियाँ 1500 रुपियाँ होइन, 1500 2000 लियो भने पनि होइन, अब के नभए पनि 7-8 हजार हुन्छ। अनि त्योभन्दा बरु एउटा उसमै रुमै लिएर बसिदिउँ भन्ने टाइपले नै बस्यो कि।
रुमै लिउँ भन्ने टाइपको। ए भनेपछि हजुर सो हुँदा मात्रै काठमाडौँ आउनुहुन्छ?
सो हुँदा मात्र काठमाडौँ आउँथ्यो कि पहिला चाहिँ।
ए ओके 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 okay okay.
अब पहिला पहिला काठमाडौँ अब कहिलेकाहीँ यस्तो उहरू होइन रेकर्ड सेकर्ड गर्नलाई हुन्छ नि, यस्तो गर्नलाई नि बिचमा आयो काठमाडौँ टन्नै। पहिला पहिला के त्यति बेला ट्रक चढेर आउने होइन, ल अन्त ट्रक चढेर आउने हो नि त।
ट्रक चढेर आउने? ट्रकै चढ्थ्यो नि? नाइट बस टिकट केही नकाटिदिने?
नाइट बसको होइन, हाम्रो त अब हेटौँडामा त धेरै जस्तो ट्रक चलाउनुहुन्छ क्या मान्छेहरूले। अनि मामाको भिनाजुको ट्रक चढेर होइन, अनि टक्क लगाएर टक्क कहाँ हुने राजेश हमाल त्यो बेलाको त्यो स्ट्रगल त 5 रुपियाँ लिएर आएको टाइपको हुन्छ नि, त्यस्तो स्ट्रगल होइन ब्रो।
ए जिपहरू ट्रकहरू? ए त्यसरी चाहिँ म त ट्रकको पछाडि झुन्डेर आउने कि भनेर। त्यो बाल्लो गिटी बोक्ने ट्रकहरू हुँदैन? ए मैले त मेरो दिमागमा तपाईँ त त्यो टिप्परहरूमा त्यो बालुवा लोड गर्दाखेरि पछाडि ट्रक अगाडि बसेर आउनु त्यो।
ए होइन, त्यस्तो नि होइन, त्यस्तो होइन। उताको बाटो मुगलिङको बाटो हो नि, अनि त्यो भिनाजुहरूको यताउति ट्रक बसको भाडा तिर्ने पनि पैसा अलि बचाउँ न भन्ने टाइपको, सबै चिज बचाउँ भन्ने टाइपले अनि आयो होइन।
बचाउनु भने
अनि आइसकेपछि तपाईँको सुन्धारामा गयो होइन, अनि 50वटा जति होटल छान्ने के, सुन्धारा गएर 50वटा जति होटलमा छिर्ने के, कुन चाहिँमा सस्तो छ अनि त्यसमा गएर पस्ने हो कि।
सुन्धारा गएर? सुन्धारामा त सस्तै हुन्छ जस्तो लाग्छ मलाई।
त्यही त, त्यो त अहिलेको लागि पो सस्तो लाग्यो त, त्यति बेलाको लागि त हुन्छ नि।
हो?
200 200 200 300मा पनि रुम पाउँथ्यो नि त पहिला त।
पाउँथ्यो पाउँथ्यो, मजाले पाउँथ्यो।
200 300मा त्यो एट्याच सेट्याच चाहिएको छैन कि, किन चाहियो त्यो होइन भन्ने टाइपको।
किन चाहियो त्यो त होइन?
खोज्यो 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 होइन, खोज्दा खोज्दै राति 8-9 बजिसक्यो आउने, अनि टक्क लगाएर बस्यो त्यस्तो टाइपको। पहिला पहिला आउँदा हजुर
रेट सेट परेको छैन म आएको छ। सुन्धारामा त रेट पर्थ्यो नि त पहिला होटलमा।
अब के होइन, अब हामी त अब एक्लै बस्ने मान्छे,
केटा केटा भन्दा झन् साइको हुँदा तिमीहरू के गरिरहेछौ?
ब्ल्याक हुन्थ्यो नि, ब्ल्याक हुन्थ्यो के, पुलिसै ब्ल्याक हुन्थ्यो, हामी त एक्लै कोठामा कोही हुँदै हुँदैन। अनि गयो आफ्नो काम गऱ्यो आयो होइन, होटलमा बस्यो। अब कहिलेकाहीँ त त्यो आफन्तकोमा नि के जानु जस्तो लाग्छ नि त, आफन्तहरू कोही कोही हुन्छ नि त, धेरै अब उनीहरू पनि आफ्नो यहाँनिर स्ट्रगल गरिरहेको हुन्छ, एउटा मात्र रुम हुन्छ, एउटा मात्र बेड हुन्छ होइन, अब उनीहरूलाई दुःख दिने के जानु होइन, अब त्यो दुःख त्यस्तो दिउँ भन्ने सोच पनि हुँदैन नि त।
दिनुभन्दा त्यो फेरि हुँदैन नि त। हो त हो त हो त।
अनि अब त्यही होटलमा गएर बस्यो। अनि त्यति बेला रेकर्ड गर्न आउन पैसा पनि हुन्थेन। अब काठमाडौँमा आउँदाखेरि होइन, काम गरेको पैसा होइन 6 महिना 7 महिना जम्मा गरेर अनि आएको हुन्छ, ट्याक्क त्यो भारी बोकेर भने जस्तो कि झोला बोकेर
बिचरा मम्मीले चाहिँ हजुरलाई कहिले पनि यो काम नगर चाहिँ भन्नु भएन है?
भन्नु भएन नि होइन, गरिरहेको छ।
है बे
अनि मैले फेरि दुइटै काम गर्ने हो नि त।
घरमा फाइनेन्सियल सपोर्ट पनि गर्नुहुन्छ होला
फाइनेन्सियल मैले त आफै पाल्दै पाल्दै ल्याएको फाइनेन्सियल सपोर्ट घरबाट चाहिँ मलाई दिनु चाहिँ भएको होइन।
हजुरले चाहिँ दिनुहुन्छ?
मैले चाहिँ दिन्थेँ कि सधैँ सधैँ हुन्छ नि दिइराख्ने टक्क लाएर। अनि त्यस्तै त्यस्तै हुँदै हुँदै गर्दा यस्तै भएको
So proud of you brother यार, सो प्राउड अफ you man.
जिन्दगीले यस्तो यस्तो गर्दै गर्दै कहाँ कहाँ पुऱ्यायो कहाँ कहाँ पुऱ्यायो।
है है हजुरले 200 रुपियाँमा पनि बस्नुभयो, अनि सबसे ल्याभिस कति हो? 5 स्टारमा बस्नुभयो?
5 स्टारमा बस्यो, सोल्टीमा बसेको छ त।
वाह आमामामामा, लिखता था गली में अभी लिखता हूँ प्लेन में भनेर।
अझ त्यो भन्दा पनि अझ ए
त्यो एक्सपिरियन्स भयो।
मेरो चाहिँ अब त्यस्तो होइन होला होइन, पहिला त्यो
होइन हो नि, 200बाट सिधै 5 स्टार त अनि अब तपाईँको लागि जेट चढा जस्तो भइहाल्यो नि त्यो त। मतलब मेरो लागि सबैको लागि भने मैले फेरि तपाईँको लागि भने चाहिँ फेरि
पहिला सिरानी हुन्थ्यो हात, अहिले 5 स्टारको खाट।
सही हो, सही
अनि हिल्टनको भात हो।
तर पहिला सुरु सुरुमा त वाइल्ड हुन्छ होला यार, त्यो मलाई चाहिँ हुन्छ नि पहिला पहिला फर्स्ट फर्स्टमा क्याफे जाने बेला अमेरिकन कसरी खानु थाहा नहुने, मा के खानु त्यो हुँदैन।
तर त्यस्तो पनि भएको छैन। अभि म तपाईँलाई भन्छु है, मेरो एउटा कहानी छ कि होइन, म पहिला काम गर्दाखेरि जस्तो काम गर्नलाई म फ्याक्ट्रीमा गएँ नि, त्यो फ्याक्ट्रीमा चाहिँ टाइल्सहरू प्रड्युस हुन्थ्यो, अनि भूकम्प अर्थक्विक प्रुफ घरहरू बनाउने हो कि त्यति, टाइल्स अनि त्यो च्यानलहरू छुट्टै छुट्टै बन्थ्यो कि। अनि त्यो टाइल्स फ्याक्ट्री त अनि त्यसको लागि मैले इन्टरभ्यू सिन्टरभ्यू दिएँ, जनरल मेकानिक्स चाहिएको रहेछ त्यहाँनिर। अनि मैले पनि सिप विकासबाट टक्क एक लेभल त्यो पास गरेर राखेको थिएँ, नटबोल्ट खोल्ने टाइपको हुन्छ नि। अनि म गएँ त्यहाँनिर इन्टरभ्यू दिन, ल यस्तो यस्तो हो कामहरू भनेर भने होइन। अनि फर्स्ट दिन काम गर्न गएको, पहिलो सुरुमा यहाँ नाली खन्नुपर्ने छ अरे कि बुझ्यो। अनि नाली खन्यो पिक लिएर, ड्याङ्की ड्याङ नाली खन्यो होइन। फर्स्ट दिन पिक लिएर नाली पुरै खनेको, अनि दोस्रो दिन पनि खन्यो, अनि तेस्रो दिन हुन्छ नि त्यहाँनिर फिटिङ भइरहेको रहेछ कि, मेसिन फिटिङ भइरहेछ। अनि मेसिन फिटिङ भइरहेको बेलामा चाहिँ अनि ठ्याक्कै त्यो ताइवानीहरू आएको रहेछ होइन, ताइवानीहरूले मलाई हुन्छ नि बोलायो कि, अनि तैँले धेरै मिहिनेत गर्दा रहेछस् होइन, यस्तो यस्तो तरिकाले उनीहरूले इङ्ग्लिसमा कुरा गरे, आफ्नो टाढा फुटेको इङ्ग्लिस होइन, अलिअलि उनीहरूको पनि थिएन त्यस्तै त्यस्तै टाइपको।
ताइवानीहरू खासै राम्रो त हुँदैन होला इङ्ग्लिस त।
अनि त्यसपछि कुरा गरेँ होइन उनीहरूसँग, अनि हो अलि मिहिनेत त गर्नुपर्छ यहाँ यताउति, अनि त यहाँ काम गर्छस् त भनेर भन्यो कि मलाई।
यहाँ भन्नाले
यहाँ त्यो उनीहरूले मेसिनहरू फिट गरिरहेको छ नि, त्यो पहिला त्यो टाइल्सहरू बनाउनको लागि मेसिन फिट गरिरहेको थियो कि, पहिला त्यो कम्पनी नै बनाएको थिएन कि, पहिला प्रोसेस हुँदै थियो कि त्यो कम्पनीमा नि।
ए अँ
अनि त्यहाँनिर मलाई राख्यो कि उसले हुन्छ नि म्यानेजरलाई भनेर, अनि मलाई त्यहाँनिर यसलाई राख यहाँनिर भनेर, अनि उनीहरूलाई कामहरू पनि सिकायो क्या मलाई। अनि तिनीहरूलाई हुन्छ नि त्यति बेलामा फ्राई राइस आउँदो रहेछ कि प्याक गरेर लन्चमा के तिनीहरूलाई। अब मैले त टिफिनमा सधैँ भात बोकेर हिँड्ने होइन, अनि मलाई त्यो फ्राई राइस भनेको कुरा थाहा थिएन कि, तिनीहरूले त के खाने हो टाइपको हुन्छ नि त्यो लाग्थ्यो। अनि जे होस् एक दिन चाहिँ मलाई त्यो ताइवानीले होइन आधी दिएको के त्यसको भात, फ्राई राइस दिएको के। अनि खाएको त्यसमा त मासु पनि छ होइन, अनि त्यो गेडागुडीहरू पनि हालेको छ, काउली साउली होइन, त्यो गाजर साजर हालेको छ होइन। अनि क्या मिठो लागेको कि त्यति बेला मलाई थाहा थिएन कि फ्राई राइस भन्छ भनेर, भुटेकै भात हो जस्तै रहेछ होइन, तर मिठो के होइन, मिठो के त्यो। अनि त्यस्तो भयो। अनि काम गर्दै गएँ, सिक्दै गएँ, अनि 2-3 दिनपछि त हुन्छ नि मेरो लागि फ्राई राइस आउनु थाल्यो कि त्यहाँनिर।
अनि फ्राई राइस भए पनि एकदम हार्डवर्क काम।
त्यसरी मैले काम गरेँ। अनि त्यो मेसिनहरू पनि मलाई त अलि नलेज थियो कि पहिल्यैदेखिबाट इलेक्ट्रिक कुराहरू, अनि यो मेसिनरी कुराहरू चाहिँ जहिले पनि बनाउने हो क्या मलाई। घरतिर भएको टिभी रेडियो सब खोलिदिने है, ड्याङडुङ बनाइदिइहाल्ने, अनि त्यस्तो टाइपको। अनि
रणछोड दास टाइपको
त्यो मन लाग्ने के त्यो क्युरियोसिटी त्यस्तो यस्तो त्यो इलेक्ट्रिक कुराहरूमा। अनि त्यसपछि त्यहाँनिर काम गर्दै गएपछि होइन, अनि त्यो मेसिनहरू कसरी फिट गर्ने यताउति पनि थाहा भयो क्या। अनि मैले लास्टमा काम छोड्दाखेरि त्यहाँनिर सुपरभाइजर भएर छोडेको कि।
वाह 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 वाह, यो चाहिँ लेख्ता त गल्लीमा भी लेख्ता त प्लेनमा भयो क्या अब।
त्यही छ लाइफ। अनि म त्योभन्दा अगाडि चाहिँ कतार जान हिँडेको कि खासमा।
है
कतारमा पोटसको काम थियो, त्यो सुकेसहरू बोक्ने, त्यो खाडी गीत बन्यो भनेको छ नि आधीसम्म हो।
ए त्यो के खाडी गीत
मैले लिटरली त्यही गरेको कि पासपोर्ट मैले अर्जेन्ट बनाएको हो, अर्जेन्ट पासपोर्ट बनाउनलाई काठमाडौँ आएर बनाएको, लास्टमा 2 लाख जति माग्यो, त्यति पैसा थिएन, त्यही भएर अब हेटौँडा फर्क्यो कि।
ए
अनि खाडी जानलाई बनाएको पासपोर्टमा होइन, फर्स्ट भिजा मेरो अस्ट्रेलियाको लागि।
ओ बवाल बवाल।
अनि त्यो अस्ट्रेलिया हो कि तपाईँको जस्तै हो, तपाईँको युएस है।
हजुर फर्स्ट इन्टरनेसनल अस्ट्रेलिया हो? है। मेरो
ए
ओ my God यार, है मैले के सोध्न आँटेको थिएँ यार ब्रोलाई। ब्रो कति कति सोहरू भइरहन्छ इयरली?
सो इयरमा भइरहेको हुन्छ, धेरै सो हुन्छ महोत्सव महोत्सवमा धेरै छ मलाई।
ब्रो। मोस्टली महोत्सव, एक्ज्याक्टली तर ब्रोको मौसममा त फाड्नुहुन्छ होला यार।
होइन, अलि हुन्छ,
मैले हेरेको छु, मैले लाइभ तपाईँको त अहिलेसम्म हेरेको छैन। काठमाडौँ कहिले सो छ?
काठमाडौँमा अस्ति भर्खर भयो नि त, भृकुटी मण्डपमा।
ए अस्ति, ए अँ त्यो पनि गर्नु बाँकी छ, म त्यो कुरा गर्छु एकछिनमा होइन। के अरे मलाई हजुरको चाहिँ लाइभ अहिलेसम्म हेरेको छैन कि, कुनै दिन मिलाएर हेरौँ तर भिडियोहरू आइरहेको हुन्छ नि त तपाईँको, तपाईँ एनर्जेटिक वाइल्ड एनर्जेटिक फेरिमा कसम उफ्रिदिने क्या स्टेजमा बाङ टाइपको,
एक दिन हेरौँला। हो, त्यही स्टेजको लागि नै हो क्या मैले पनि जिम गर्ने, मोइथाई गर्ने भनेको।
त्यो सास नफुलोस् भनेर।
सास नफुलोस् भनेर हो नि
है, लास्ट एनर्जी जान्छ होला है।
पर्ने हो, एनर्जी जान्छ नि त्यो उफ्रेर गाउन थालिसकेपछि हुन्छ सासै पुग्दैन नि त, अलिकति स्ट्यामिना राम्रो छैन भने त त्यो सकिँदै सकिँदैन, भइहाल्छ नि, अभियसली हुन्छ।
है? सासै फ्याफा भएर ढल्छ होला यार।
फेरि मेरो लिपसिङ गर्ने बानी पनि छैन होइन।
यो कुरा म फेरि सोध्छु है एकचोटि, सरी तपाईँलाई काटेँ है।
हस् भन्नु।
मैले नर्मली जस्ट हेर्दाखेरि किन ट्र्याकमै भने मतलब क्यारोके त्यो ट्र्याक भन्दा पनि ओरिजिनल गीत गाउँछ नि त्यस किन गर्छ त्यो, किन खासमा किन गर्छ यार त्यो लिरिक्स बिर्सिन्छ भनेर हो कि
साउन्ड भोकल सानो गरेर। अनि लिरिक्स बिर्सिन्छ, बिर्सिने पनि होला होइन, अब मान्छेहरूको आफ्नो टेस्ट हुन्छ होइन।
त्यो मजा आएन जस्तो लाग्दैन कि मलाई त पर्सनली मजा आउँदैन क्या त्यो हेर्नलाई क्या।
त्यो होइन त्यस्तो टाइपको अब विदेश विदेशमा फेरि ट्राभिसहरूले गरिरहेको हुन्छ त्यस्तै होइन, लिपसिङ लिपसिङ गरेर, अनि उनीहरूको भोकल चिन पनि डेन्जर हुन्छ होइन।
बट ट्र्याकै बजाएर चुप लगाएर बसेर हामी सुनिहाल्छौँ भनेर जस्तो लाग्यो। त्यही गर्छ त्यो मुजीहरू खत्तम रहेछ त्यसमा। होइन, एज एन अडियन्स, म एज एन अडियन्स पर्सपेक्टिभबाट भन्छु है।
हजुर भन्नु त
अब भोलि सजन राज वैद्य सुशान्त केसी आएर ट्र्याकमा मात्र गाइदिनु भने त बोर लिप्सिङ मात्रै भने त बोर लाग्यो नि त। हामी त ओरिजिनल अब भनौँ न, अब मैले मोबाइलमा सुन्नु र त्यहाँ तपाईँले त्यहाँ सुन्नु के फाइदा?
ए अडियन्स हजुर
तपाईँ लाइभमा भेट्यो होला त्यो हो आफ्नो ठाउँमा छ होइन, तर हामी त तपाईँको र होस् नमिलोस् लिरिक्सै बिग्रोस् बरु लाइभ गाइदिनु त त्यो मजा होला जस्तो लाग्छ कि मलाई चाहिँ क्या, कि के हो खासमा
हजुर। त्यो मलाई चाहिँ आफ्नो चाहिँ कस्तो भन्दाखेरि लाइभै गाउन मन लाग्छ क्या मलाई। अनि आफूले आफूलाई त्यो एउटा कन्ट्रोलमा पनि राखिरहन्छ नि त।
होइन?
लाइभ गाउनुपर्छ भनेपछि त्यो पहिल्यैदेखि एउटा प्रेसर हुन्छ कि मैले चिसो पानी खानु हुँदैन होइन, चिसो पानी खानु हुँदैन, यो कुराहरू खानु हुँदैन, मलाई स्ट्यामिनाको लागि के हो, मैदा सैदा नखाइदिने हो कि हो कि होइन।
ओ यो पनि प्रेसर छ नि यार है।
एक दिन अगाडि उसबाट मोमोसोमो खाएर गयो भने मैदाले चाहिँ अलिकति स्ट्यामिना घटाइन्छ कि अनि हो।
ए हो र?
अनि त्यस्तो त्यस्तो कुराहरूलाई पनि अलिकति फलो गर्दै जानुपर्छ। अनि त्यही भएर त नि उफ्रिँदाखेरि पनि सासहरू फुल्दैन। अब कहिलेकाहीँ अब म दौडिन छोडेपछि होइन, मैले एक्कासी गएर पर्फर्मेन्स दियो भने अलि सासहरू फुल्ने नसक्ने टाइपको हुन्छ।
कतिवटा गीत गाउनुहुन्छ तपाईँले नर्मली एउटा सोमा?
मैले 9-10वटा 10वटा जति गाउँछु, 10वटा जस्तो गाइन्छ।
10वटा जस्तो भ्याइदिनुहुन्छ है?
अनि कुनै ननस्टप हुन्छ, कोरसमा चाहिँ राखिन्छ, कोरसमा चाहिँ ब्याकग्राउन्डमा चाहिँ बजाउँछ।
अनि 10वटा गीतमा ननस्टप उफ्रिदिने। बेस्ट पार्ट के हो यार ब्रो महोत्सवको?
महोत्सवको बेस्ट पार्ट भनेको नै त्यहाँनिरको क्राउड हो।
है
मलाई त यस्तो, म त लास्ट ब्लेस लाग्छ कि मलाई। मैले सबैले भन्छ होला होइन, मलाई चाहिँ त्यो युएसको यस्तो ठाउँमा गएर सो गर्न मन छ होइन, यस्तो मलाई खासमा भन्नुपर्दा मलाई कहाँ गएर सो गर्न मन छ थाहा छ?
वेम्बली स्वेम्बली टाइप्समा होइन? कहाँ?
मलाई त्यो कर्णालीको माथि माथि भेग हुन्छ नि, भेगमा चट्ट लाएर हुन्छ नि, आमा दाजुभाइहरू सबैजना भएको त्यो गाउँमा के, त्यो सराउन्डिङमा हुन्छ नि, गएर टक्क लाएर हुन्छ नि, सबैलाई ऱ्याप मजाले के त्यो बुझाएर के गाउन मन, मेरो ड्रिम चाहिँ त्यस्तो हो कि। मलाई चाहिँ लास्ट हुन्छ नि त्यो पिछडिएको ठाउँहरू हुन्छ नि, त्यस्तोमा गएर महोत्सवहरू नहुने, ऱ्यापहरू नपुगेको मान्छेले नसुनेको हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ गएर चट्ट लाएर सो गर्न चाहिँ त्यो चाहिँ मेरो ड्रिम हो कि।
जहाँ चाहिँ महोत्सवहरू नर्मली नहुने ठाउँमा। अहिलेसम्म एकदम दुर्गम ठाउँ कहाँ गएर गर्नुभएको छ?
दुर्गम भन्नाले त्यस्तो दुर्गमैमा चाहिँ गएको छैन। एकचोटि हामी उसमा चाहिँ गएको थियौँ, हामी उता सुर्खेतबाट भित्र चाहिँ एकचोटि सो गर्न गएको थियौँ।
कति थियो क्राउड चाहिँ? टन्नै थियो हो?
त्यो थियो त्यहाँनिर 2500 3000 थियो।
25-3 हजार थियो है?
2500 3000 थियो, ह्युज क्राउड हो नि, 25-3 हजार हुनु भने धेरै, धेरै हुने, राम्रो।
त्यो नि ह्युज क्राउड हो नि यार। 25-3 हजार एकै ठाउँमा हुनु त वाइल्ड हो त कसम होइन र? सबसे धेरै क्राउड कतिमा पर्फर्म गर्नुभयो तपाईँले?
मैले 50,000 जतिसम्ममै गरेँ होला, 40-50 हजार क्राउड, 40-50 हजार क्राउड।
50,000? कहाँ
ए उता उसतिर त हुन्छ त, विराट महोत्सवहरूतिर 40-50 हजार मान्छे खाँदा खा त्यो वाल फुटाफुटो पनि हुन्छ क्या त्यहाँनिर त।
कहाँ 50,000? My God, 50,000 त वाइल्ड होइन र?
त्यत्रो हुन्छ क्राउड। अब अस्ति भयो भृगुडी मण्डपमै थियो होला 20-25 हजार क्राउड त।
हो र?
भृगुडी मण्डपमा
ओ मेरो त यार म त लाइफमै गर्न पाउँदैन।
कति हो कति थियो। तपाईँ पश्चिममा जानु के, पश्चिममा तपाईँ सुदूरपश्चिमतिर जानु होइन, तपाईँ धनगढीतिर जानु होइन, अनि तपाईँले त्यहाँनिर महोत्सव देख्यो भने तपाईँलाई फिल हुन्छ कि कति क्राउड हुन्छ भनेर।
म त अहिलेसम्म सो मैले त लाइफमा अहिलेसम्म गरेको सोको मान्छे जम्मा गरेँ नि 50,000 पुग्दैन होला यार।
हो र त्यो होइन, त्यो फेरि कति मान्छे महोत्सव हेर्नलाई मात्र पनि आएको हुन्छ नि त, त्यस्तो त्यस्तो क्राउडहरू पनि इन्क्लुड हुन्छ।
अनि हाम्रो त म्याक्स भनेको 1500-2000 हो नि त। तर स्टिललाई 50,000मा 25जनाले 25,000मा त अटेन्सन दिए पनि त वाइल्ड हो नि त होइन र?
अटो
ओ my God, मलाई महोत्सव
त्यो यस्तै हुन्छ, कहिलेकाहीँ फ्री टिकटहरू भइरहेको हुन्छ होइन, कस्तो हुन्छ कि
होइन, महोत्सवमा त म्युजिकै हो यार, कमेडी त चल्दैन जस्तो लाग्छ मलाई।
महोत्सवमा। होइन त्यो हुन्छ होइन, गरिन्छ, गर्छन् नि अब कसैले कमेडी गर्ने।
कमेडी त कसरी गर्ने यार महोत्सवमा यार? कोहीसँग परेको छ महोत्सवमा कमेडी गर्ने मान्छे कोहीसँग पऱ्यो?
महोत्सवमा चाहिँ होइन, ऊहरूमा चाहिँ सन्दीप दाईहरू परिरहेको हुन्छ, सन्दीप छेत्री दाईहरू, दाईहरू सकिन्छ ब्रो।
ए हो, सन्ताइले त वाइल्ड गर्छ। म चाहिँ सक्दिनँ होला यार महोत्सव, म त नर्भस भएरै मर्छु होला यार।
कन्फिडेन्स होइन, त्यो नर्भस भन्दाखेरि त्यो फर्स्टमा कसैले हुन्छ नि त्यो इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ बरु नर्भस हुन्छ कहीँनिर भन्ने टाइपको कुरा हो कि, त्यहाँनिर क्राउड हुँदैन होइन, तर तपाईँलाई त्यो स्टेज चढ्ने बित्तिकै तपाईँलाई क्राउडले ए गरिदिइसकेपछि त्यो नर्भस सर्भस सब।
म एउटा महोत्सवको एउटा भन्न चाहन्छु, तपाईँलाई पनि त्यो फिल होला।
हजुर।
त्यो महोत्सव गर्दा त पछाडि त्यो मान्ने गर्ने मान्छेहरू बसिरहेको हुन्छ नि, किन बसिरहेको हट्दिनु नि यार, चाक के हेरेर आर्टिस्ट चाक हेरेर बस्नु परिरहेको छ यार। म त कस्तो अप्ठ्यारो लाग्छ यार, आफूलाई सम्मान पाइसक्नुभयो ठिक छ नमस्कार कि अगाडि गएर बस्दिनु न यार। अब ज्योति बनाउनु आइरहेको छ पछाडि मान्छेले यतिकै बसिरहेको हुन्छ क्या आमा, त्यो त अलिकति कस्तो किन बस्या हो यिनीहरू जस्तो लाग्ने मलाई त।
होइन उहाँहरू अलिक प्राउड फिल पनि गर्छन् क्या। हामी सबैजना यसरी बसिरहेछ, हामी यसरी बसिरहेछौँ नि त भन्ने टाइपको प्राउड।
तपाईँको चाक देखेर बस्नु परिरहेको हुन्छ नि त त्यहाँ त होइन र? होइन, बरु सुरुमा महोत्सव सुरु हुनु उहाँलाई सम्मान गर्ने, खाता उठाउने, ल उहाँहरू आइदिनु भयो, बरु 5-5 मिनट स्पिच बोल्नुहोस् ल, यसको साथसाथै हामी तलबाट हेर्छौँ। तलबाट हेर्न मजा आयो नि त, तपाईँको ऱ्याप पछाडिबाट हेर्न मजा आउँछ त यार, हो कि भनौँ न।
तलबाट हेर्न मजा आउँदैन
इभन ज्योति दिदीको डान्स पनि क्या होइन,
त्यो खोइ के भने
अनि म त त्यो त जहिले पनि अचम्म लाग्ने, हरेक मौसमको भिडियो हेऱ्यो भने पछाडि तिन चारजना चाहिँ त्यो यस्तो गोलो त्यो लाएर होइन बसिरहेको हुन्छ, किन बसिरह, न रमाइलो गरेर हुन्छ न हाँसिरहेको हुन्छ होइन, यति गमक्क भएर बसिरहेको हुन्छ।
ए अँ
पैसा सक्यो भनेर हो किन होइन, म्याम क्राउड मान्छे आएको छैन भनेर हो किन?
अब अर्गनाइजरले लगेर त्यहीँ राख्दा हुन्छ।
तपाईँलाई लाग्दैन त्यो अप्ठ्यारो लाग्दैन?
हजुर, अप्ठ्यारो पहिला पहिला चाहिँ लाग्थ्यो होइन, तर हाम्रो त त्यस्तै टाइपको जनर छ होइन।
अप्ठ्यारो लाग्दैन?
अनि त्यो अब हामीलाई हेरेको होइन, उनीहरूले कसलाई हेरेको छ त्यो जो भने भोलि गएर हुन्छ नि उठ्नु पऱ्यो भने चुनाव सुनावमा होइन, ल हामी त्यहाँनिर बसेको थियो टाइपको यस्तो यस्तो टाइपको सम्मान त्यही हो जस्तो।
मौसममा तर पैसा खान्छ अरे तर ब्रो अर्गनाइजरहरूले।
कसले? अर्गनाइजरहरूले पैसा त कमाइरहेको हुन्छ, कोही कमाउँछन् कोही हो र सुन्नु हुन्छ, त्यस्तो त्यस्तो अर्गनाइजर नि हुन्छ।
होइन होइन, आर्टिस्टको पैसै पचाइदिन्छ अरे नि, सुनेकै मैले चाहिँ फेरि आइरहनु हो हो है।
त्यो चाहिँ कसरी डिल गर्ने भन्ने कुरा हो उनीहरूसँग।
पहिला ब्रोले के भन्छ, फुल पेमेन्ट पहिले हो?
फुल पेमेन्ट पहिला पाउँदैन, कोही कोहीले चाहिँ हामीलाई चाहिँ दिन्छ नि होइन। अब कोही कोही एक दुईजना चाहिँ भागेको छ भागेको छ, अब के गर्ने, खोज्न कहाँ जाने त होइन।
भागेछ है, कहाँ जाने कहाँ जाने उहाँको कसम,
जस्ट प्लेन टिकट दिएर भागेको हुन्छ, गाडीले पुऱ्याएर चेक दिएर पठाइदिने हो नि त फेरि त्यस्तोहरूले।
रिटर्न हुन्छ कि हुँदैन फेरि? ए हो,
चेक दिएर पठाउँछ, चेक दिएर पठाइसकेपछि पैसा आउँदैन, खालि ब्ल्याङ्क चेक हुन्छ। अब बाउन्स गर्न गयो भने उल्टै पैसा तिर्नुपर्ने रहेछ ब्याङ्कमा।
अनि त्यो
मसँग बाउन्स गर्नुपर्ने त्यो ऱ्यापस्टारकै छ, ऱ्यापस्टारकै थियो 3-4 लाख रुपियाँ।
हो है, अहिलेसम्म पाएको छैन ऱ्यापस्टारको?
कहाँ छ कहाँ छ खोइ मान्छे नै थाहा छैन, खोइ सिजनै आएन नि।
ऱ्यापस्टार कति सिजन आयो? एक सिजन मात्रै आयो?
त्यो बेस सिजनमै छ अहिले।
किन के होइन बेसी योमा किन यो मलाई चाहिँ क्या यार यस्तो गरेर बिचरा हेर्नु, तपाईँको पनि त यार टाइम इन्भेस्ट भइरहेछ।
बेस सिजन हजुर त्यही हो, ठिक छ, एउटा एक्सपिरियन्स मैले चाहिँ त्यही हो। अब मैले लिनु चाहिँ पर्थ्यो क्या ब्रो, लिनु चाहिँ पर्थ्यो।
होइन नि ब्रो, होइन म यो कुरा चाहिँ कन्डेम गर्छु, किन भन्नु न यार, तपाईँसँगमा बरु पैसा छैन ननिकाल्नु न यार, मान्छेको यार टाइम जान्छ, इफोर्ट जान्छ। तपाईँ त अब नोन फेस हुनुभयो, बिचरा त क्यामराम्यान दाइहरू होला, तपाईँ त मा ल भनौँ न ल त्यहाँबाट आएन सो गरेर अलिकति रिकभर भयो नि होला होइन?
सबजनाले कहाँ त्यो रिकभर भन्दा पनि उल्टो पैसा दिए जस्तो हुन्छ कि। अब आफू जानु पऱ्यो, पेट्रोल सेट्रोल खर्च होइन, यो त्यो खर्च खर्च यो त्यो अगाडि।
होइन त? अनि अनि अन्त बिचरा मलाई त एकदम माया लाग्ने त्यो मेकअप दिदीहरू।
अझ अर्को कुरा त के हुन्छ भन्दाखेरि होइन, कन्टेस्टेन्टहरू हुन्छ नि, उनीहरूलाई जाने बेलामा ट्याक्सी भाडा धरी हुँदैन के।
अँ अँ
अनि अब हामीले नै अब हुन्छ नि, अब दाईहरू भनेपछि त अभियसली हामीले नै गर्नुपर्छ नि त होइन, कति कुराहरू त्यो पनि आफैले नै गरिदिनुपर्छ होइन।
अनि नि अँ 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 अनि मा कसम कस्तो बोर हो यार है।
त्यस्तो यस्तो कुराहरू हुन्छ कि त्यो लास्ट बोर हो नि त्यो। त्यही भएर म रियालिटी सो छोड्दै हो कि, ए म रियालिटी सो नै गर्दिनँ।
अँ यार गुड फर नथिङै भयो है ब्रो।
ब्रो मलाई केही पनि होइन, त्यो कोही सेटिस्फाई नै हुँदैन कि त्यो कुराबाट। कोही मैले अहिलेसम्म हेरेको मान्छेहरूमा होइन, अब इन्टरभ्यू दिँदा आउँदाखेरि चाहिँ यस्तो यस्तो भनेर भन्छन् होइन, तर भित्री मनबाट चाहिँ
छैन छैन, जब पनि रियालिटी सोको भाग बनाएको छ उनीहरूले चाहिँ अलिक डिसपोइन्टमेन्ट नै छ। I think म चाहिँ लकी इनफ होला यार, कमेडी च्याम्पियन गरेर मैले पैसा पनि खर्च गर्नु परेन अनि राम्रो माइलेज पनि पाएँ मैले चाहिँ होइन।
डिसपोइन्टमेन्ट नै हो।
तर मतलब जस्तो ऱ्याप के अरे ऱ्याप स्टारमा पनि अब त अघि भने जस्तो जस्तो बिचरा त्यो अब क्यामराम्यान दाइहरू उहाँहरूको त यार डेली वेजेसहरू हुन्छ नि यार, कति खर्चहरू हुन्छ बिचरा मेकअप गर्ने दिदीहरू काम होइन।
हजुर कतिले पाएको छैन। चेक बाउन्स मात्र मैले गएर बाउन्स हाल्दाखेरि होइन, बाउन्समा हाल्दाखेरि त्यो ब्ल्याक लिस्टमा पनि हाल्न मिल्ने रहेछ नि त, 2000 रुपियाँ तिर्नुपर्ने रहेछ उल्टै होइन।
अँ मिल्छ मिल्छ अँ
अनि त्यो हाल्दाखेरि 82 लाख रुपियाँ त त्यो चेक बाउन्स मात्र आएर रहेछ कि त्यो मान्छेको नाममा।
त्यो मान्छेको नाममा होइन। अनि माको किन गर्नुहुन्छ यार तपाईँहरू, बरु नगर्नुहोस् क्या बरु होइन।
त्यो त्यही
माको तपाईँले गर्दै अब हुन्न कसैको लाइफ बन्ला, बन्थ्यो होला, बन्छ पनि होला, तर बिचरा त्यो मेहनत गर्नेहरूको त गयो नि त यार त्यो त होइन।
गयो नि त सब चिज।
अहिले त नेपाल के अरे नेपालको श्री पेज भइरहेको छ, त्यो चाहिँ राम्रो छ जस्तो हो।
स्लिपेजहरू चाहिँ होला, खोइ मलाई थाहा नै छैन त्यसको बारेमा। पहिला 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 प्रि अडिसन पहिला गरे हो, पहिला सानो योपालि गरेँ होइन मैले।
तपाईँले त ऊ गरेर प्रि अडिसन गर्नु भएन? ए अहिले चाहिँ होइन। यो ऱ्यापको जस्तो कि रियालिटी सोहरू कतिको फाइदाजनक हुन्छ ब्रो खासमा?
खोइ त्यो खोइ
कसलाई फाइदा हुन्छ त्यसमा चाहिँ? न्यू कमरहरूलाई फाइदा हुन्छ कि
अब त्यो सबै आशै आशमा चल्ने जस्तो लाग्यो मलाई त।
हो?
न्यु कमर ऱ्यापरहरूलाई पनि अब केही चिज मतलब अलिक चल्छ कि भन्ने उनीहरूको पनि होइन धारणा हुन्छ होइन, अनि त्यही भएर आएको हुन्छन् होइन। अब यता जजहरू गर्नेले पनि अब केही चिज हिपहपको लागि पनि राम्रो भइरहेछ अनि हल्का इन्कम पनि जेनेरेट हुन्छ भनेर आउँछन् होइन। अनि त्यो त्यस्तै त्यस्तै कुराले आएको हुन्छ, तर अर्गनाइजरहरू चाहिँ अलिकति खत्तम भइदिन्छ कि, अनि अब नदिने यिनीहरू यस्तै हो त्यस्तै टाइपले नै अब त्यो भइदिन्छ, अनि त्यही भएर चाहिँ खत्तम हुँदैन।
अहिले न्यू ट्यालेन्ट को खतरा लाग्छ ब्रदरलाई?
न्यू ट्यालेन्ट अब न्यू भन्नाले अब ट्यालेन्टहरू त सबैजना अलिअलि पुरानो पुरानै टाइपको भएपछि नै होइन राम्रो देखिने हो क्या। त्यो फ्रेस आएको देखे पोटेन्सियल देखेको अब धेरै ऱ्यापरहरू छ, एक दुईजना भन्दा पनि अहिले चाहिँ मलाई धेरै त्यो क्याटेगोरी छ कि त्यसको पनि होइन।
तर एउटा पोटेन्सियल देखेको त हुन्छ नि।
अब कोही कोहीले न्यू स्कुल मेलोडीहरूमा चाहिँ बवाल हानिदिरहेको हुन्छ होइन, कोही कोहीले चाहिँ लिरिकली खतरा हुन्छ होइन, अनि कोही कोही मलाई फ्लोहरू मन परिरहेको हुन्छ होइन, त्यो फ्लोमा पनि टेक्निकल हुन्छ क्या, अब त्यो अनुसारले फ्लोहरू हानिरहेको हुन्छ। अनि कोहीले चाहिँ फेरि सबै चिज गर्छन् के, प्रड्युसदेखि लिएर होइन, अनि ऱ्याप पनि हान्ने होइन, मिक्सिङ मास्टरिङ पनि आफैले गर्ने, त्यस्तो त्यस्तो खालको पनि छन् कि सबैजना। मलाई चाहिँ जे होस् मनपर्छ अहिले।
ब्रोले कोल्याब गीतहरू चाहिँ गर्नुभएको छैन है?
कोल्याब ऱ्यापरसँग गरेको छैन, कोल्याब गर्न मन भन्दा पनि कोल्याब गर्ने मेरो सपना थियो होइन, सपना नै छ त्यो युवराज दाईसँग हो मेरो सपना हो खासमा होइन।
कोल्याब गर्नु मन छ? कोसँग?
त्यो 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 प्रोजेक्ट निस्केपछि चाहिँ म कोल्याब गर्छु भन्ने कुराहरू।
ए ओके ओके ओके। ब्रोको सबसे दामी कोल्याब कोसँग हुन्छ भनिदिउँ म?
मैले पनि त्यो ब्रदरलाई पहिल्यै सुने, तर रिसेन्टली म अलिकति बढी सुन्न थालेको हाम्रो शैलेश निरौला ब्रो।
शब्दजाल, भाइको धेरै राम्रो छ।
त्यो ब्रोको मैले लास्ट टाइम स्पोटलाइट सुनेको थिएँ।
हजुर, बवाल छ त्यो भाइको।
बबाल लाग्यो यार,
मलाई चाहिँ एकदम मनपर्छ उसको।
बबाल लाग्यो यार। मलाई तपाईँहरू दुईजनाको जनर एउटै एउटै हो जस्तो लाग्छ कि मलाई चाहिँ।
भाइब मिल्छ।
तपाईँहरू दुईजना के गर्नुहोस् यार, फेरि बिहे गरिदिनु होला फेरि भने के गर्नु नि बिहे गर्दा होइन, मलाई तपाईँहरू दुईजना चाहिँ कोलाब हान्नु यार, मेरो ड्रिम हुन्छ यार तपाईँहरू दुईजनाले हेर्ने यार।
भाइब मिल्छ बिस्तारो। होला होला नि।
कसम ब्रोलाई म I think अब कुनै दिन भेटौँला होइन। मैले त्यो उहाँ ब्रोको चाहिँ पहिला त्यो एउटा हाम्रो नेताको सवारीवालाको गीत सुने हो, त्यसपछि मैले शब्दजाल के अरे सरी यो लास्ट स्पोटलाइट सुने क्या, दामी छ यार त्यो ब्रो यार।
भिआइपी सवारी हो, स्पोटलाइट। भाइको धेरै मलाई कुरा हुन्छ नि, धेरै अगाडिबाट कुरा हुन्छ हौ।
ब्रो कुरा हुन्छ उहाँसँग? ए हो है,
ए धेरै अगाडि उसले त्यो भिआइपी सवारीहरू निकाल्नुभन्दा धेरै अगाडिबाट नै हुन्छ नि, जे होस् उसले एकदम म्यासेजहरू गरिरहेको हुन्थ्यो, अनि हामी कुराहरू म्यासेजमा भइरहेको हुन्थ्यो, भेटा पनि छ हामी धेरै।
हो है। जस्तै उहाँको नै एनेक्डोट हो, तपाईँको नै एनेक्डोट हो, एउटा स्टोरी टेलिङ फर्मेट छ नि त होइन।
स्टोरी टेलिङ, पेट्रियोटिजम अलिकति होइन, देशप्रतिको हुन्छ नि लगाव अलिकति त्यस्तो।
तपाईँहरू दुईजना कोलाब गऱ्यो भने बवाल हुन्छ यार।
अहिले त्यही भएर मैले कति कोल्याबहरू नै गरेको छैन कि। मेरो अब त्यो हुन्छ नि त ड्रिम, जे होस् मैले जसलाई हेरेर हुन्छ नि लेख्न थालेको हुन्छ नि, उनीहरूसँग चाहिँ कोल्याब गर्ने मेरो पहिल्यैदेखिबाट मैले 10 वर्ष जति कुरिसकेँ क्या दाइलाई, युवराज दाइलाई।
युवराज दाइलाई के कुराले मिलिरहेको छैन खासमा?
के कुराले मिलिरहेको छैन भन्दा दाइ नै अति नै बिजी पनि हुनुहुन्छ होइन, उहाँले अब त्यो यता ऱ्यापतिर हेर्नै हुँदैन।
नामै युवराज छ, अलिक बिजी त हुनु परिहाल्यो नि यार होइन।
अनि दाइ, अनि दाइको त्यो कुराहरूले नै मिलेको छैन हो कि, अनि मैले पनि बिचमा हुन्छ नि कन्ट्याक्टै हुन पाएन कि कति वर्ष, अनि मिलिसकेको कुरा ब्रो आउँदैछ होइन, आउँछ।
युवराज दाई प्लिज चाँडै एउटा कोल्याब चाहिँ गरिदिनु होला हाम्रो मिस्टर डी ब्रदरसँग है।
अनि त्यो एउटा कोल्याब गर्नुपर्छ हामी, आउँछ।
हामी पनि अवेटेडमा छौँ, तपाईँले मेरो पोडकास्ट हेरिरहनु भएको छ भनेदेखि प्लिज है, त्यही हो नि होइन।
अनि त्यो दाइले फेरि कलम हातले समात्दैन के, कलम फेरि त्यो दाइले मुटुले समात्छ के, अनि यस्तो यस्तो समात्छ नि, अति लेखिदिने हो नि त।
मिठो लेख्नुहुन्छ होला है, सही हो यार
दाइको लेखाइ त यस्तो गरुम्बो हुन्छ कि त्यो, म त सुन्दाखेरि नै होइन, इभन सबजनाले त्यही भन्छ कि, कविहरूले पनि होइन, कविहरू अनि हाम्रो उता इजी दाईहरू हुन्छ नि, सबजनाले त्यही भने कि, इभन यामा दाईले पनि हुन्छ नि डेन्जर मान्ने के युवराज दाईले, डेन्जर मान्ने, सबले मान्ने के।
है,
अनि त्यो दाईको लेखाइ त अति छ के, बबाल भार छ लेखाइमा।
बवाल। ल सो चाँडै नै हाम्रो युवराज दाइ र स्वामी दी, ए Swami D, mister D Swami D, Swami D पनि होस् ल, मिस्टर डी स्वामी डी अनि युवराज दाईको कोलाबोरेसन आओस्।
so
सो I think हामी कति धेरै बोल्यो है,
धेरै बोलेन
37 बोलेछ ब्रो, हेर तिमी बोल्न सक्दैन भन्यो, 137 बोल्ने।
है। म त कन्फिडेन्सै थिएन नि पहिला चाहिँ है, अब के बोल्यो कसो बोल्यो थाहा चाहिँ छैन।
ल ठिक छ, अहिले हामी एन्डमा छौँ। मैले के सोध्नु खोजेको थिएँ, अब के छ त मैले सोध्नु बाँकी अब? ए नगरपालिका आयो बालेन, रिसेन्टली मैले तपाईँ ब्रोको भिडियो हेरेको थिएँ, हाम्रो बालेन ब्रोसँग ब्याक स्टेज गफ पनि गरिरहनु भएको थियो।
कस्तो नर्मल ए दाइ, ए
के थियो त्यो रमाइलो भयो? कति पछि भेट्यो बालेन ब्रोलाई?
दाइले भेटिरहेको हुन्छु धेरै त पछि होइन त्यो
ए बालेन सरलाई फेरि अहिले ब्रो भन्नु मिल्दैन, फेरि मेयरजी भइसक्नु भएको छ, म त्यो ब्रो हो म भनेर।
दाइलाई।
मेयरज्यूलाई कहिले भेट्नुभयो तपाईँ लास्ट टाइम?
लास्ट टाइम त्यो कन्सर्ट धेरै अलिक भेटिरहेकै हुन्छ
लास्ट टाइम त त्योभन्दा धेरै धेरै हामी भेटेको त I think Balen सरले हाम्रो घोषणापत्र त्यति बेला हामीले भेटेको थियो है।
क्याम्पेनमा, घोषणापत्र त्यो गर्दाखेरि रिलिज।
फेरि तिमीहरूले फेरि थाहै छैन होला नि तिमीहरूलाई के पाउनु
ए त्यति बेला तपाईँले के पाउनु भएको थिएन अरे खानालाई त्यहाँनिर? त्यो के सकिएको थियो नि होइन, तपाईँ लाइनमा हुनुहुन्थ्यो ल भ्लगमा।
के? हो या के खाना पाएको थिएन यार मैले यार।
ए हो, अनि
पछि खाएँ नि त, गाली खाएँ नि त पहिले, पछि गाली चाहिँ खाएँ नि त मैले। बालेन सर घोषणापत्रमा मैले के खानु पाइनँ, पछि गाली चाहिँ खाएँ मैले।
पेट भरियो त भन्ने हो क्या?
पेट भन्दा नि मन भरियो, मन भरियो मलाई चाहिँ।
मन भर्यो होइन, ठिक छ।
के कस्तो रह्यो यार ब्रो काठमाडौँ नगरपालिका गर्नुभयो तपाईँले, काठमाडौँ मेट्रोपोलिटन बवाल भयो त्यहाँदेखि 20-25 हजार आयो होइन मान्छे है।
सो त्यो चाहिँ बवालै सो भएको थियो, बवाल भयो एकदम बवाल। मान्छे त टन्नै थियो, त्यो त अब गन्न सकिँदैन होइन।
बालेन सरले ऱ्याप हान्नुभयो त्यहाँ?
दाइले ऱ्याप हान्नु भएन, त्यहाँ thank you चाहिँ भन्नुभयो सबैजनालाई thank you भन्नुभयो।
हान्नु भएन ल, मिस आउट भयो नि त यार। एउटा ऱ्याप चाहिँ हान्दै हुन्थ्यो यार, भगवान् विराजमान मुटुमा ढुङ्गा जाने टाइप छु क्या होइन।
र
अब कहाँ छ ब्रोको सो, के छ भने प्रमोट गरौँ?
बवाल लाग्छ नि दाइको लेखाइ त फेरि अब सोहरू भन्दा पनि त्यही अखाछको प्रमोट गर्न आएको म, प्रमोसनमा आएको हो।
अखा छको अँ अँ
म धेरै त्यस्तो इन्टरभ्यू दिन सक्ने खालको मान्छे पनि होइन, म बोल्नै सक्दिनँ खासमा होइन। सजन ब्रोको मैले भने नि त्यही क्या भाइब रहेछ, अनि त्यसैले गर्दाखेरि अलिक बोलिरहेको हो।
Thank you so much यार ब्रदर.
ठिकै छ, खुसी लाग्यो धेरै होइन, बोलाइदिनु भयो। अनि मैले हेरिरहेको सो हो होइन, तपाईँको जे गर्नुहुन्छ तपाईँले बवालै गर्नुहुन्छ है।
Thank you so much brother यार, एप्रिसिएटेड।
अनि तपाईँलाई थाहा छ जनतालाई के चाहिन्छ होइन, अनि क्यारिकेचर नगरे पनि जनता जान्न चाहन्छ भन्छन् होइन, तर जनता के जान्न चाहन्छन् भनेर चाहिँ सजनलाई थाहा छ।
हो र? थाहा छ हो।
सजन ब्रो,
सोहरू कहीँ छ, अपकमिङ सोहरू कहीँ छैन, केही छैन हो?
अपकमिङ सोहरू छ, विराटनगरहरू यताउति छ।
के भन्न चाहनुहुन्छ केही सोको बारे?
ठिकै छ, अब त्यो प्रमोसन म आफ्नै पेजहरू गर्नु होइन होइन, त्यही हो, खासै त्यो।
म सो भने त किन भन्नु पऱ्यो, आफै आइहाल्छ म सोमा त। ल thank you so much brother यार, हजुर आइदिनु भयो, एकदम खुसी लाग्यो मलाई।
ल है, एकदम खुसी लाग्यो है। के के कुराहरू नराम्रो पनि बोल्यो होला, के के कुराहरू राम्रो पनि बोल्यो होला होइन है।
छैन छैन छैन, I think आजको एकदम प्योरेस्ट कन्भर्सेसन भयो हाम्रो, एकदम pure.
ल thank you so much यस्तो बोलाइदिनु भयो है, त्यही भने।
हामीले हाम्रो मुटुको कुराहरू खोल्यौँ क्या, मनभित्रको कुराहरू क्या। सो त्यही भएर ल thank you so much sir. तपाईँ जाँदा जाँदा हामी तपाईँलाई एउटा सानो गिफ्ट दिन चाहन्छु। यो चाहिँ रहेको छ आर्क्स फुडको तर्फबाट दामी कुकिज एन्ड दामी बिस्कुट। सो यो चाहिँ कोदोको हो।
Thank you so
so I hope तपाईँ त जिम जाने मान्छे हो, सो त्यही भएर कोदो अलि हेल्दी हुन्छ होला।
हेल्दी नै हुन्छ है।
अनि हजुर कफी कति खानुहुन्छ? ए खानुहुन्छ नि?
ल, म म्याकै खाने हो नि खासमा।
म्यागी खाने हो। ल कङ्ग्रेचुलेसन, म्याक कफीबाट सानो एउटा ह्याम्पर आएछ।
अँ, म्याकै खाने हो। ल। ल है, ल
तपाईँ म्यागी खानु हुनुहुन्छ भने तपाईँलाई म्याक कफी चाहिँ उहाँलाई अर्को एउटा ह्याम्पर पनि दिनु होला है।
ल है, ल, सो मच।
म्याक कफी पनि खानुहुन्छ नि त उहाँले त। अनि त्यसपछि हाम्रो न्यू लुकको तर्फबाट एउटा सानो गिफ्ट ह्याम्पर आएको छ, न्यू लुक एन्ड लभ वानको तर्फबाट।
ओहो, ल, thank you so much.
सो धेरै त के दिन सकिएन है, यति चाहिँ हामीसँग स्पोन्सर छ है।
हजुर,
मलको एपबाट के आउनुपर्ने हो अहिलेसम्म के आएछ?
यति यति भयो त म डेली डेली आइहाल्छु नि भन्ने।
Anyway, so thank you so much brother. I think अब यहीँ एन्ड गरौँ होला यो पोडकास्ट।
Thank you so much.
अनि नेक्स्ट टाइम पनि हामी फेरि चाँडै भेटौँ, कुनै के प्रोजेक्ट छ हजुरको भने please feel free to contact me होइन।
ल हुन्छ, केही यताउति भएपछि obviously म भन्ने।
अनि हामी फेरि एकचोटि मजाले, मलाई चाहिँ तपाईँ अनि हाम्रो शैलेश प्रोसँग बसेर एकचोटि गर्नु छ।
हजुर, ल हुन्छ, मिल्यो भने त गरौँला नि, हस्।
सो कुनै दिन मिल्यो भनेदेखि हामी सँगै बसेर गरौँला। सो त्यति भन्दै I'm gonna see you guys in my next video and till then stay safe, take care of yourself guys, bye.